Then we're free, it's a thin line. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors. In the place to feel the tears, the place to lose your fears, yeah, reckless behavior. A place that is so pure, so dirty and raw. In the better day, better day, better day. Fucking and fighting on. It's a paradise and it's a war zone. It's a paradise and it's a war zone. Paradise. War zone. And it's a war zone.
Hello guys, welcome, सबैलाई स्ट्रिममा स्वागत छ। हाम्रो नयाँ सिजन KOD T2 scrims, 7 day scrims हो, डे वान छ गाइज। सो यसमा चाहिँ इन्भाइटेड टिम्सहरू मात्रै छ है guys, only invited teams, registered होइन। I think धेरै जसो चाहिँ यो चिकन डिनर खाएको या त्यहाँ के के टुर्नामेन्ट विनरहरू छ, कसलाई इन्भाइट गरेको छ होला होइन। सो धेरै जसो इन्भाइटेड टिम्स र हाम्रो यसमा चाहिँ 2K को प्राइज पुल छ है गाइज, 2K prize pool छ। त्यो चाहिँ स्पोन्सर्ड बाई KOD नै हो यो। सो के भने अब स्पोन्सर्डै हो होइन, फ्रीमा, no registration fee, 2K prize pool छ। सो एभ्रीबडी प्लेयर बेस्ट। अनि प्राइज डिस्ट्रिब्युसन चाहिँ कसरी हो थाहा छैन। I think winner, main विनरले मात्रै पाउने हो कि कस्तो हो, त्यति क्लियर इन्फर्मेसन चाहिँ मैले पनि देखेको छैन होइन, सायद त्यस्तै हुनसक्छ भने। हामीसँग चाहिँ अब को को छन् त यसमा? यो स्क्रिन्समा चाहिँ हामीसँग के Learn from Past, LFP, Self Made Glory, SMG, Team Old, Team Four Stroke, Drive to Death, Fight for Nation FON, Infliction Official, X Renegade, Hawk Sports, SFX NP, Royal Tesla, Abrupt Slayers, KWIN Esports, N नेपालीले गर्छ, Kill or Die, Team Deadly Sports, Everest 8848 अनि एक्सिस अन इभिलहरू हुनुहुन्छ। सो टोटल 18 टिम्सहरू छन्। 18 teams will be battling out for 2K prize pool 7 दिनको लागि। दिनको चारवटा गेम जस्तो लाग्यो। एकैछिन, कतिवटा गेम्स मेन्सन छ यहाँ? Four maps per day भन्ने जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। सो फर्स्ट म्याप के हुन्छ त, के राखेको छ खोइ, हेरे पनि छैन मैले। So first map is Sanhok. I think last map चाहिँ इराङ्गल हाल्छ होला। सो यस्तै हो। सो हेरौँ त को को आयो त गेममा। हेरौँ है त गाइस, को को आयो भनेर। केही आइसकेको छ धेरै जसो टिमहरू जसलाई। 7:15 is the start time. यो रुमको होस्ट चाहिँ म होइन गाइस, रुम चाहिँ केओडीले नै होस्ट गरेको। सो उनीहरूलाई नै थाहा छ अब के कहिले स्टार्ट गर्छ, के छ होइन। सो हाम्रो आइसकेको टिम्सहरू हेरौँ। एलएफपीहरू हुनुहुन्छ सुरुमा, त्यसपछि छन् एसएमजी, त्यसपछि ओएलडीहरू हुनुहुन्छ, फोर स्ट्रोक छन्, त्यसपछि त्यसपछि D2D, FON, INF, EXR, Haq, SFX, Tesla, ASL, NLG, TD, KOD 8848 र एओईहरू हुनुहुन्छ। सो एउटा टिम आइसकेको छैन, which team is not here? Team 15 भनेपछि कुन चाहिँ हो? Slot 15 is KOD, KOD नै जोइन गरेको छैन, होइन स्लट 15 केओडी होइन, स्लट 15 केडब्लुआइएन स्पोर्ट्स रहेछ। सो केडब्लुआइएन स्पोर्ट्स नै आएको छैन भनेपछि 17वटा टिम मात्रै हुने भयो, एउटा टिम अहिले नै आएको छैन। हकको एउटा प्लेयर कम छ र फोर स्ट्रोकको पनि एउटा प्लेयर कम देखिरहेको छ हाम्रो। र क्लाइन ट्याग लगभग सबैको ठिकै छ जस्तो लाग्यो है। सबैको क्लाइन ट्याग ठिकै नै छ जस्तो देखिरहेछ। या सबैको ठिकै छ। So I think there will be no problems है। एउटा टिम चाहिँ आएको छैन र एउटाको ट्रियो मात्रै छ, फोर स्ट्रोकको मात्रै ट्रियो छ। हकको पनि फुल स्क्वाड देखिसकेको छ। सो स्टार्ट टाइम पनि हुन लागिसकेको छ। 2 मिनट डिले छ गाइस, 2 मिनट्स डिले। र सारा चु क्लाउन वाइटी, हाम्रो एक्सआर क्लाउन वाइटीले 400 सब्समा चाहिँ के भन्छ गिभ वे गर्दैछ, आरपी गिभ वे होइन। र जित्न चाहनुहुन्छ भए गएर उसको च्यानल सब्सक्राइब गरिदिनु र त्यसमा चाहिँ के छ एउटा भिडियो छ जस्तो लाग्यो उसको गिभ वेवाला भिडियो, त्यसमा गएर कमेन्ट गर्नुपर्छ। सो कमेन्टबाटै ऱ्यान्डम कमेन्टबाट सेलेक्ट हुन्छ। र सबैलाई फेरि पनि सुरु के स्ट्रिममा सुरुमा स्वागत छ अरे यार, सुरुमा स्वागत छ भने झन्डै सबैलाई सुरुमा ल यार मैले। So let's go, 4 maps per day, सबै म्याप्स एउटा सबै म्याप्स एक एक गेम हुन्छ। सो do your best होइन। र सबै टिम्सलाई देखाउन नपाए चाहिँ अब माफ पाएँ। So it's not possible every time होइन, सबै ठाउँमा सबैतिर एउटा एकजना स्पेक्टेटरले देखाउनु। सो हाम्रोमा स्पेक्टेटर चाहिँ 3जना देखिरहेको छ, जसमा एउटा चाहिँ केओडीको जस्तो लाग्यो है। सो दुईजना हुन्छ भन्दै थियो, 3जना कसरी आयो? ए दुईजना रहेछ, अघि चाहिँ 3जना कसरी देखिरहेको थियो। या सो केओडीको रिभेन्ज एकजना भित्र हुनुहुन्छ, उहाँ चाहिँ रुमको होस्ट भएर स्पेक्टेटरमा बसिरहेको। So I will be spectating through the another slot होइन। सो केडब्लुआइएनले जोइन गरेनन्, सो that point चाहिँ अब गेमहरू जोइन गरेन भने पनि माइनस हुन्छ गाइस। 3जना प्लेयर्सभन्दा कम भयो भने किक नै हुन्छ। सो त्यस किक भएर गेममा खेल्न पाएन भने पनि माइनस पोइन्ट हुन्छ, अनि गेममा आउँदै आएन भने पनि माइनस हुन्छ, प्लस फ्लेयर गन चलायो भने पनि माइनस पोइन्ट्स हुन्छ। सो रुल्स चाहिँ कडा छ सायद गाइज होइन। अरू के छ, के सबै सेम हो। सो मेन माइनस हुने पोइन्ट चाहिँ होइन याद गरौँ गाइस, माइनस हुने पोइन्ट्स चाहिँ त्यही दुईवटा हो। If you do not join the rooms or के भन्छ if you use the flare gun होइन, सो फ्लेयर गन चलाउनु पाउँदैन as most of the scrims. And 2 minute delay छ गाइस, सो डिले योभन्दा बढी गरिँदैन। So if you don't like it there is nothing you can do about it है, योभन्दा बढी डिले चाहिँ हुँदैन, गरिँदैन पनि। So it is our standard, 2 minute delay चाहिँ हाम्रो स्ट्यान्डर्ड डिले हो र we host every scrims in 2 minute delay. पहिला 5 मिनटको ट्राई गरेको थिएँ, मेरो पिसी क्र्यास भयो। सो 2 मिनटभन्दा बढी थाम्दैन जस्तो लाग्यो मेरो पिसीले। सो यही हो it standard. I think 2 minute delay नै काफी नै छ। Let's see the guys के हुन्छ यो first game of T2 scrims. र I think there are more competitive teams है, खतरा खतरा टिम्सहरू छन् यसमा चाहिँ। सबैजनाले दह्रो खेलोस्। Let's see who wins the first map, match होइन म्याप होइन map, anything whatever. First map is Sanhok र सानोको प्लेन पाथ कहाँदेखि कहाँसम्म छ? बान्ताई क्याम्प स्टारले क्वारी भान हुँदै मोङ नाइसम्म छ र प्लेन पाथ चाहिँ यता छ भने को को कता झर्नुहुन्छ त? र मेरो साउन्ड कस्तो आइरहेछ गाइज, प्लिज do comment है। स्ट्रिम साइड सेटअप नबिग्रोस् भनेर चाहन्छु होइन। Let's go EXR, let's go Tesla भनेर च्याटमा आउँदै हुनुहुन्छ। सो मैले स्ट्रिम गर्दै भने इएक्सआरले चाहिँ अब स्ट्रिम स्नाइप गर्दै भने नठान्नु होला, म अलग्गै घरमा बसेर गरिरहेको छु। लकडाउन बेला अब कहाँबाट उनीहरूलाई मैले मेरो स्क्रिन दिनु होइन, that is literally impossible. So त्यस्तो नसोच्नु होला है guys, we do not cheat over here. Cheat गरेर त मै इएक्सआरलाई ब्यान गरिदिन्छु नि के केटाहरू। र क्याम्प चार्लीतिर हामी देख्दैछौँ टिडी र टिम 13, which team 13, दुईवटा टिम्स देखिरहेको छ, टिडी प्लस टेस्ला। ओके, क्याम्प चार्लीतिर टेस्ला र टिडीहरू आएका छन्। टिम 13 भर्सेस टिम 18 सुरुमा नै हुन सक्ने अवस्था छ र टिडीहरू चाहिँ एउटा स्क्राम्बल हुँदैछ गनको लागि, भागडौड हुँदै टिडी कालु हल्का अगाडि देखिरहेको छ यता आले ओपी र फ्ल्यासको अगाडि भने के अरू तिनजना चाहिँ अलिक पछाडितिर बिल्डिङ लुट्दैछन्। I think TD fall back गर्न चाहन्छ जस्तो लाग्यो। या सो टिडी फल ब्याक गर्दैछन्, फाइट लिँदैन होला सायद। टिकट फाइट पानीमा झर्दैछन्। एक दुई तिनजना सबजना हाम फालिसकेका छन् भने नेक्स्ट फाइट कहाँ हुन सक्ने? हामी टिम एनएलजीतिर टिम फोरसँग हुनुहुन्छ NLG. Team 4 is SMG. SMG चाहिँ अलिकति एग्रेसिभ खेल्ने भनेर जानिन्छ है guys. They tend to play aggressive होइन, र लास्ट स्क्रिन्समा चाहिँ त्यसै देखिएको थियो भने त एओईबाट फायरिङ हुँदैछ। एओई पनि खतरा एग्रेसिभ खेल्ने केटाहरू नै हो। So let's see who is this one है। यता गाराले होइन, गाराले यता NLG Doraemon already knock, Hyper OP already in low HP. So एनएलजीलाई यता फिनिस गर्ने प्रयास हुँदैछ डोरेमनलाई गाराबाट भने हाइपर ओपी लोमा हुनुहुन्छ। हाइपर ओपीसँग I think gun पनि छैन होला, एनएलजीसँग गन छैन होला। र कम्पाउन्डहरूतिर दौडिने क्रममा नै यता एकजना नक एन्ड फिनिस हुने देखिरहेको छ भने इताचीले पनि हेर्दैछ यता एनएलजीसँग गर्नै छैन कि डोरेमनलाई रिभाइभ दिन्छ कि नै त हाइपर ओपीले तल जाँदैछ रिभाइभको लागि जस्तो लाग्छ। सो रिभाइभ दिन सक्दैन डोरेमन, यता फिनिस हुन्छ। एओईले हेर्दै नै छ अहिलेसम्म पनि। इताचीको भिजन हेर्नु त इताचीले पनि एसएमजीले पनि उता भेटिसकेको छ। एसएमजीले I think आयुषलाई भेटेर नक गरेका छन्। सो हक टक्सिक पनि यता नजिकै देखिरहेको छ। एनएलजीको ल्यान्डिङमै I think गल्ती भएको छ र हाइपर ओपीले नै भेटे। Hyper OP also getting knock down र एसएमजी प्रमोट हाइपर ओपीलाई चाहिँ थाहा फिनिस नै गर्दै ए इताची माथि देखिरहेको छ, I think माथि जाँदैन होला, आयुषलाई फिनिस गर्न तल जान्छ होला एसएमजी प्रमोद भने हक टक्सिकले के गर्छ त? हक टक्सिक यतिकै बसिरहेको छ यता। I think Pramod आउँछ भने हेरिरहेको छन्। प्रमोद तल आउँछ कि नै त? प्रमोद तल आउँदैन जसलाई। एएसएल आगो नक गर्दै एएसएल के एएसएल आगोले नक गर्दैछ, एक नक गर्दैन एएसएल आगो चाहिँ नक भएछ एलएफपीबाट। एलएफपी युनो एफटिडब्लु ओके 1 एचपीमा यता हान्नुहुन्छ र थाडे फिनिस भएका छन् बाई एएसएल जिउ जिउ। एलएफपी म्याडम्याक्स एफटिडब्लु पनि नक हुनुहुन्छ। एएसएल सेन्स र मिराकल पनि आउँदै हुनुहुन्छ यता। सो एलएफपीले अलरेडी दुईजना लस गरिसकेका छन् भने एकजना नक हुनुहुन्छ र ब्याड बोय कहाँ हुनुहुन्छ त? Where is bad boy? के सागर पनि नक हुँदैछ यता एनएलजीबाट। सो एनएलजीलाई I think घाटा परेको छ योपालि। ब्याड बोयहरू okay, bad boy is disconnected भनेपछि एलएफपीको अब चान्स सक्यो होला। हामी एनएलजीतिर एकछिन जाउँ। एनएलजी कहाँ हुनुहुन्छ? Is NLG. Okay, NLG सबै नै वाइप भइसकेका छन्। I think एओईले दुईजना र एएसएलले दुईजना किल लिए। एएसएल होइन, एसएमजी जस्तो लाग्यो, एसएमजीले जस्तो लाग्यो, not SMG. एकजना कसले मार्यो त? एकजना ओके हक टक्सिकले पनि मारेका रहेछन्। सो किल चाहिँ बाँडीचुरी खाएका छन् एनएलजीलाई मारेर। ओके हामी हेर्दैछौँ इएक्सआर र टिम 5 इन खाओ, इएक्सआर र टिम 5 इन खाओ। Okay, team OLD versus team EXR हुँदैछ भने D2D पनि यता फाइट लिँदैछ। D2D एङ्गुसले आइएनएफलाई अलरेडी नकडाउन। स्पार्टा अलिकति अगाडि देखिरहेको छ टिम ओएलडीको भने हामी चाहिँ आइएनएफतिर एकछिन यता फाइट सुरु भएको छैन भने याकु अलरेडी नकडाउन। D2D रुइन्समा झर्ने गर्छ धेरै जस्तो। आइएनएफ को एकजना यता देखिरहेको छु नकडाउन भने अर्को कहाँ हुनुहुन्छ त? नेक्स्ट प्लेयर पनि नियर बाई छ। जङ्गे यता हल्का रकतिर हुन्छन्, हावा पनि माथि घरतिर हुनुहुन्छ। सो याकुलाई रिभाइभ दिन चाहन सक्ने चान्स चाहिँ निकै नै लो देखिरहेको छ गाइस। डिटुडीहरू पुस गर्दैछन् उता। EXR getting knock down over at खाओ। सो स्पार्टा चाहिँ ग्रेनेडबाट नक भएका छन् भने त जाँदैछन् टिम ओइलले पुस। स्पार्टा अगाडि गएका थिए हो कि होइन, एउटै घरमा रहेछ। So Sparta still knock situation होइन, माथि हुनुहुन्छ र नेट गएको छ यता। गडले यता स्पार्टालाई फिनिस गर्ने प्रयास गर्छ क्या हो। ओके, स्पार्टालाई फिनिस गरिसकेको छ अनि आइएनएफ जङ्गीले यता नक गरेका छ डिटुटीलाई र तर फाइट पर्दा टिम ओएलले उनीहरूलाई होइन, ओएनएलले यता अल्फालाई नक गरेको छन्। आर्जेन वाइटी अगाडि देखिरहेको छ। आर्जेन वाइटी पनि ओएनएललाई भेटेको, ओएनएललाई नगरेको छन् आर्जेन वाइटीले। ओके, आर्जेन वाइटी also getting knockdown. Exist X मात्रै बाँकी र टिम ओलको दुईजना बाँकी छन्। टिम ओलको गड पनि बाँकी छ र दुईजनाको बिचमा एक्जिस्ट एक्स फेरि and EXR getting wiped out by team old र कसैलाई पनि यता फिनिस गर्न पनि सकेन। सो क्लिन वाइप भएको छ भने D2Dले I think मारिसक्यो। आइएनएफलाई वाइप गर्यो कि मारिसक्यो, के छ के भयो त खै आइएनएफको स्थिति हेरौँ है त गाइस। सो ओके, आइएनएफ पनि सबै फिनिस भइसकेका छन्। I think D2Dले सबै क्लियर नै गरिसकेको छ भने D2Dले एउटा प्लेयर लुज गर्यो जसलाई या D2D RK चाहिँ फिनिस भइसकेका छन् भने हाम्रो 8848हरू देख्दैछौँ हामी बुट क्याम्पतिर र फोर स्ट्रोक र एएसएल पनि नजिकै छ।
एएसएल आगोले फायर गर्दैछ। Four stroke S, what is Sus, okay, four stroke सुसलाई fire गर्दैछन् भने आगो जोनभित्र जानुपर्ने, जोन पनि पुस आइसकेको छ र जोनबाट बाहिरबाट डेड आईले फायर गरेर डेड आईले नक गरेका छन् एएसएल सेन्सलाई भने यता स्कोपिङ गरेर हेर्दै हुन्छ डेड आईको स्थितिहरू। हामी डेड I भित्र मुभ गर्न खोज्दैछन्। डेड आईको अगाडि पनि छ एएसएलको कोही कोही न कोही। Who is this? Okay, आगो हुनुहुन्छ, सेन्सतिर जाँदैछ भने लेफ्टमा एकजना एएसएलको हुनुहुन्छ यता माथि अनि that is जिउ, जिउ not जिउ, जिउ त पछाडि जाँदैछ। So who is this next to him? Miracle हुनुहुन्छ क्या, मिराकल प्रोन गरेर जाँदैछ। Dead Eye still sleeping over there होइन। डेड आईलाई अब डेड नै पारिदिने हो कि के हुन्छ, मिराकल हुन्छ कि के हुन्छ हेरौँ त guys. Either someone dies or miracle happens होइन। अब डेड I लगभग हाफ डेड होइन, is half dead right now. अनि मिराकलसँग M760 र उजी छ भने फोर स्ट्रोकको माथि आउँदै। ओके, स्लेयर पनि नकडाउन, तिनजना नकडाउन गर्न खोज्दैछ भने नक भएका छन् मिराकल। अब मिराकललाई फिनिस गर्न आउँदै थिए शाह र जिबु पछाडिबाट आउँदै जिबुले पछाडि। अब फोर स्ट्रोक एसयुएस मात्रै हुनुहुन्छ। एसयुएस चाहिँ निकै नै टाढा पछाडि हुनुहुन्छ। मिराकलले रिभाइभ पाउनेछ तर फोर स्ट्रोकको तिनजना नकडाउन। आगोले हेर्दै हुनुहुन्छ। आगो ट्राइङ टु फाइन्ड एसयुएस र एसयुएस ओके पछाडि लुक्दै हुनुहुन्छ। सो फायरिङ पनि दिँदै हुनुहुन्छ एसयुएसलाई। एसयुएससँग वान मेडकिट र फोर ब्यान्डेजेस भने फुल बुस्ट गरिसकेका छन् तर एक्लै मेम्बर हुनुहुन्छ एएसएलको, तिनजना बाँकी हुनुहुन्छ यता। एसयुएसलाई चाहिँ अब पछाडिबाट घुमेर जानुपर्ने छ जोन, तर एएसएलले छोड्ला जस्तो लागेन। एएसएलले एसयुएसलाई हन्ट गर्न नै खोजिरहेको छ जस्तो लाग्यो। जिओले यता फिनिस गर्दैछ नकहरूलाई, नक प्लेयर्सहरूलाई चाहिँ फिनिस गर्दैछ। Dead Eye also getting finish भने एसएमजीले हकलाई नक गर्दैछ। एएसएल अब जोनभित्र मुभ गर्दैछ भने एसएफएक्स र एओईको नि फाइट पर्दै, टिडी र यता केओडीको फाइट परिरहेको देखेको छ। Where is TD and okay, यहाँ त्यहाँ रहेछ टिडी। सो जोन बाहिर नै क्लास हुँदैछ यता पनि। केओडी फ्लफी नकडाउन, डेड सर्टलाई हेरौँ, डेड सर्ट पनि नक भयो के छ। ओके, एओईले एसएफएक्सको एकजना नक, डेड सर्ट पनि नकडाउन फ्रम केओडी। केओडीको बोनी वाइटी र बिस्टो वाइटी हुनुहुन्छ। टिडीको बादशाह हुनुहुन्छ तल। ओके, बोनी वाइटीले बादशाहलाई हेर्न खोज्दै र टिडी कालु एन्ड बादशाह हुनुहुन्छ। ओके, त्यहाँ टिडीबाट को को बाँकी हुनुहुन्छ त? टिडीबाट कालु र बादशाह मात्रै रहेछ। केओडी डेड सर्ट चाहिँ जोनभित्र छन्। बोनी वाइटी पनि भित्र जान खोज्दै अघि नक भएका छन् बादशाहको हातबाट। बादशाह तलबाट मस्त मिठो फायरिङ दिएछ। बिस्टो वाइटी भित्र छिर्न सफल र डेड सरलाई रिभाइभ दिँदै हुनुहुन्छ। रिभाइभ दिन सफल हुनेछ भने एओईले यता टनाटन मार्दैछ। एफएक्स एसएफएक्सलाई अलरेडी वाइप गरिसकेको छ अनि डेड सर्ट रिभाइभ भइसकेका छन्। माथि बोनी वाइटीलाई फिनिस गर्ने प्रयास जस्तो छ बादशाहलाई। बादशाह घरतिर पुगिसकेका छन्। बादशाहसँग हेलमेट पनि छैन। So only one med and five bandage। अगाडि टेस्लाको बनी पनि देखिरहेको छ हामी केओडीतिर। केओडी रिभाइभ गर्दै व्यस्त छन्। सो यता रिभाइभ भइसकेको छ भने हामी यता जाउँ, अब हकतिर जाउँ। हकको टिम 4, टिम 4 is SMG. एसएमजीको अगाडि हक सुलभ हुनुहुन्छ। सुलभलाई नेड आएको छ। सो नेड ड्यामेज चाहिँ खाएको छन् तर नक चाहिँ भएनन् भने हक कति हुन्छ? Haq has three players alive. Are क्लासहरूले पनि फायर दिँदै यता आर क्लास सुलभ र को हुनुहुन्छ, एउटा रोहन हुन्छ हकको। एसएमजीको तिनजना हुनुहुन्छ, प्रमोद, फ्रिजी, मेलो र मेलो पनि हुन्छ, अगाडि हुनुहुन्छ भने क्रुक्स चाहिँ हल्का साइडतिर हुनुहुन्छ। त क्रुक्सको भिजन के छ? क्रुक्स यता प्रोनबाट राइटतिर गएको छन्। आर क्लासरलाई स्पट गर्ने प्रयास, सायद आर क्लासर त्यता छ भन्ने थाहा छैन होला कि जस्तो लाग्यो। के यता रकबाट हेर्न खोज्छ क्रुक्सलाई। I think are क्लासरले स्पट गरिसकेको छ, हेर्दैछ। सो हक रोहनलाई हेरौँ। हक रोहन अगाडि जान्छ कि हक रोहन चाहिँ हल्का पछाडि नै बसिरहेका छन्। सो I think यो भिजनबाट चाहिँ पुस आयो भने मात्र हो, त्यो पनि वाल छ गाइस अगाडि। सो हक रोहनसँग त्यति भिजन चाहिँ छैन यता फाइट खेल्न, फाइट लिनको लागि। केही गरी पुस आयो भने क्रक्सलाई, Crux trying to spot out R Clasher होइन। Are क्लासर स्पट गर्नु खोज्दैछ। सुलभ र रोहन पनि बाँकी हुनुहुन्छ यता। SMG okay holding out the battle, एकछिन होल्ड भइरहेछ यो ब्याटल। फ्रिजीको एकछिन भिजन हेरौँ। यता टिपिपी लिँदै हुनुहुन्छ। यता टिपिपीमा चाहिँ आर क्लासरको हल्का स्पट हुने चान्सेस छ भने यता कभर छ आर क्लासरसँग रकको र नजिकै नै छ फ्रिजीको एकजना चाहिँ। ओके, फेरि पनि यता आउँदैछन्। ओके, टिम ओलहरू आउन खोज्दैछ जोनभित्र भने जोनभित्र आउने क्रममा टिडी, टेस्ला र केओडीको फाइट पर्न सक्ने। फोर स्ट्रोक एसयुएस त निकै नै बाहिर नै छन्। एएसएलहरू पनि जोनभित्र आउँदै नै छन् भने एओई र D2Dको पनि फाइट पर्ने सक्ने देखिरहेको छ। F1हरू पानीबाट रोटेट हान्दैछन् र टिम ओएलडीबाट फायर हुँदैछ यता।
एसएमजीलाई हो कि कसलाई हो, फायर चाहिँ गर्दैछ, कसलाई पऱ्यो थाहा छैन मलाई। टिम ओलसँग सबैसँग वान वान किल छ। इएक्सआरलाई एक एकजनाले एक एकजना किल दियो जस्तो लाग्यो। हामी जाउँ केओडी र यता, ओके कहाँ गयो केओडीतिर जान लाग्यो, पानीबाट जाँदैछन् केओडी भने विश्व वाइटी पानीमा हुन्छ, माथिबाट केओडीको दुईजना पनि हुन्छ ब्रिजमा, चारैजना बचेका छन्। टेस्लाहरू पनि आउनु खोज्यो, टेस्ला पानीबाट आउनु पर्ने छ, ब्रिजसम्म जान नसक्ने जस्तो देखिरहेछ भने चारैजनाको स्क्राम्बल गर्दै पछाडिबाट आउँदैछन् टिडी पनि, टिडी जोनभित्र छिर्दै बादशाहले अलरेडी नक गरी पनि सकेका छन् अगाडि र बादशाहभित्र जाँदैछन्। कालु, ओके कालु जुन पछाडि हुनुहुन्छ कालु त टेस्ला बनेको अगाडि किङ बनी पानीभित्र बादशाह हेर्नु त बादशाहको भिजन के छ, बादशाह त प्रुन गरिसकेका छन्, फायर गरेका छैनन् भने टेस्लाहरू चाहिँ मजाले पानीबाट क्रस गर्दैछन्। किङ फ्ल्यास एन्ड बनी सबैजना पानीभित्र हुनुहुन्छ, पानीभित्र फायरिङ हुँदैछ त के हो डीबाट त्यो ड्यामेज चाहिँ खाइरहेको छ तर नक चाहिँ भइरहेको छैन। सो टेस्ला किङलाई चाहिँ परेको छैन, बनीलाई चाहिँ परिरहेको छ ड्यामेज, मिठो ड्यामेज परिरहेको छ तर नक चाहिँ भएको छैन। स्टिल फायरिङ गर्दा Flash getting knock down, Flash knock भएको छन्, बनी पनि गेटिङ नकडाउन, बनी पनि नकडाउन र किङ मात्रै बाँकी अब। सो पानीभित्र नै नक हुँदै अझै पनि हिँडेर जाँदै क्रलिङ टु जोन पानीभित्र नै। सो टेस्ला किङ पनि फिनिस हुँदै केओडीबाट पानीमै टेस्लाहरू वाइप हुँदैछ केओडीबाट भने टिडीहरू राइटतिरबाट गएका छन्। एएसएल यताबाट आउँदै एएसएलको अगाडि नै छ एकजना बादशाह र बादशाहले नगरेका छन् आगोलाई आगो नकडाउन हुन साथै आफै नक भएका छन्। मिराकलबाट मिराकलले चाहिँ फिनिस नै गरिदिएको छ। कालु अझै नै बाँकी हुनुहुन्छ, कालु के जोनभित्र जाने क्रममा हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ भने कि जोनभित्र चाहिँ धेरै नै स्क्वाड्स देखिरहेको छ र एएसएल अझै फोर स्ट्रोकलाई स्पट गरिसकेको छ भने एओई र D2Dको पनि फाइट पर्ने अवस्थामा देखिरहेको छ। D2Dहरू कम्पाउन्डतिर पुगेका छन्। एङ्ग्विसलाई एक्जोटिकलाई देखेको जस्तो लाग्यो, एक्जोटिकले चाहिँ ड्यामेज खाएको छ यता एङ्ग्विसकोबाट। एओई चाहिँ 6 किल्स भइसकेको छ एओईको। स्याडोलाई स्पट गरेर एक्जोटिकको ड्यामेज दिएका छन् र ड्यामेज दिएर प्रोन हानिदिएका छन्, मेट्सहरू लिँदैछन् and getting spotted out by Road Dog. Okay Road Dog पनि खतरा खेल्नुहुन्छ गाइस, 1v4 clutch चाहिँ देखिसकेको थियो हामीले पहिला पनि, रोड डगको पनि देखेको थियो त्यसलाई हामीले। So AOE trying to smoke it out, smoke गरेर आफ्नो टिममेटलाई बचाउने प्रयास गर्दैछ। I think एक्जोटिकलाई देख्छ होला यता पिक गरेर, एक्जोटिकसँग कभर त रोड डगबाट बस्न हल्का छैन जस्तो लाग्यो। एओई रिभाइभ गर्नलाई अगाडि आउने प्रयासमा इटाचीले फायर दिँदै गाराले पनि फायर दिँदै बुस्ट गर्दै हुनुहुन्छ यता रोड डग एङ्ग्विस र रोड डग एन्ड स्याडो बाँकी हुनुहुन्छ। जोनभित्र छिर्नुपर्छ कि नै त्यो पर्दैन जस्तो लाग्यो। मिठो नेट फाल्दैछ तर नेट I connect हुँदैन होला, मोली हानेको छ, एक्जोटिक फल ब्याक गरेर पछाडि पुगिसकेको छ। सो फिनिस गर्न असफल भएका छन्। D2Dबाट D2D net हान्दैछ अगाडि एओईलाई भने एओई गारा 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 गारालाई हो। एफओएन पानीबाट आएर मजाले जोन छिन्न सफल भएका छन्। टिम ओएल र team Haq and SMG still fighting in हातिन। हातिनमा दह्रो फाइट हुँदैछ। केओडीको विष्ट वाइटी मात्र बाँकी हो र, ओके विष्ट वाइटी मात्र बाँकी रहेछ नि त। ए माथि गएका तिनजना त माथि आइसकेका छन्। सो पछाडिबाट केओडीले दिने चान्सेस छ। केओडीलाई पनि हेर्नु त जोन बाहिरबाट केओडी पनि आउँदै एओई अगाडि नै छन्। जो जोन ड्यामेज खाँदै एउटा मात्र मेडकिट छ डेड सर्टसँग, अझै पानीबाट जान खोज्दैन। अब बोय रिस्की प्ले हो यो त। सो मेडकिट चलाउन नमिल्ने टाइममा पानीबाट गयो पुग्छ कि नै त त्यहाँसम्म, त्यति टाढो त होइन त्यही पनि होइन। D2Dसँग चाहिँ हल्का मात्र हुन्छ, घरको एउटा घरमा मात्र हल्का जोन छ, अरूमा चाहिँ जोन छैन। डेड सर्ट पानीभित्रबाट गइसकेका छन्। बोनी वाइटी र फ्लफी जी चाहिँ जोन बाहिर यतिकै बसिरहेका छन्। अघि अगाडि जान खोज्दै डेड सर्ट ड्यामेज खान थालिसकेका छन् भने एसएमजीहरू नक हुन थालेका छन् यता टिम ओएलडीबाट। Okay Evo OP was knock down on Hunter ओपीले fire गर्दै थिए, ओनेलले पनि फायर गर्दै थिए। एसएमजीहरू वाइप भयो कि कसो, एसएमजीको दुईजना फिनिस भइसकेका छन् र क्रक्स मात्रै बाँकी छ। मेलो पनि नकडाउन, क्रक्स यता सुतेर बसिरहेका छन्। ओएलजीले दह्रो हानेका छन् यता भने I think दुईजनाको बिचमा स्यान्डविच भयो जसलाई एसएमजीहरू हक र टिम ओल्डको बिचमा स्यान्डविच भएको हुनसक्छ। ओके हकलाई पनि हेरौँ, हक टिम ओएलजीलाई हेर्दै हुनुहुन्छ।
र एसएमजीको एकजना बाँकी छ, कहाँसम्म पुग्यो त? Where is okay, मेलो पछाडि ब्लिड हुँदैछन् भने where is the remaining? Okay, SMG Crux चाहिँ यता हुनुहुन्छ। टिम ओल I think यता पुस गर्नु लागिरहेको छ। मेलो चाहिँ ब्लिड आउट भएर फिनिस नै भइसकेको छन्। टिम ओल अब हकलाई पुस गर्ने तयारी हुन्छ। हक आर क्लासलाई सुलभ अगाडि हुन्छ। रोहन पछाडिको बिल्डिङ हुन्छ। रोहनले I think क्रक्सलाई हान्दैछ होला, क्रक्सलाई पनि टार्गेट गर्दै हुन्छ। ओनेल अगाडि बढ्न खोज्दै अघि ओनेल भित्र छिर्न सफल भइसक्यो, भित्र छिर्न सफल, घरभित्र छिर्ने प्रयास हुनुहुन्छ। हक सुलभ यता नै छ र फायरिङ गरेको त नक हान असफल, नक हान असफल हुँदै ओनेलले नक गरेका थिए भने हन्टर ओपीले ओनेललाई नक हानेका छन्। आर क्लासर माथि आउँदै आर क्लासरले हन्टर ओपीलाई फायर गर्दै हन्टर ओपीले फेरि पनि अर्को नक लिँदै Hunter OP finishing of the knocks. Rohan मात्र बाँकी छ, रोहनले अब केही गर्न सक्ने छैन। ओल्ड सोल रिमेनिङ सर्भाइभर पनि M16 बोकेर बसिरहेको छ। केओडीहरू अझ पनि जोनभित्र मुभ गर्दै गाह्रोले यता फायर दिँदैछ। यता D2D Shadow getting knock down by गाह्रो, दुईजना नक गरिसकेको छ यता भने हक आर क्लासर पनि फिनिस एन्ड एओई गाह्रोले नक गर्दैछ। ओके, एओई गाह्रोलाई हेरौँ खै एक्जोटिक गाह्रो जस्तो लाग्यो। यता भित्र जानु खोज्यो र exotic getting fire by FON, FON आर्जेन वाइटीले चाहिँ नक गरिदिएका छन् एओई एक्जोटिकलाई। एओई पनि अब जोनभित्र पस्न गाह्रो हुनेछ। ओके, एकजना भित्र नै बसिरहेको छ। ओके, गाह्रो चाहिँ जोनमै छ र एएसएल चाहिँ माथि हाई ग्राउन्डमा हुनुहुन्छ। जोन मजाले हात्तिन र हाई ग्राउन्डमा छ। हाई ग्राउन्डमा चाहिँ अब I think Zone shift हुँदैन होला, तल आउनुपर्ने हुन्छ होला। एक्जोटिक गेटिङ फिनिस अफ भने गाह्रो बाँकी हुनुहुन्छ। 8848 पनि आउँदैछ यताबाट। केओडी डेड सर्ट र विष्ट वाइटी बाँच्न सफल भएका छन् नै हकको रोहन बाँकी हुन्छ। विष्ट वाइटी यता ओके बगीबाट आएका जसलाई बगीबाट आएर भाग्दैछन् यता र फायर खाँदैछन् टिम ओएलजीबाट। अरे भाइ के भयो यार, एसएमजी क्रक्सले चाहिँ नक गरिदिएका छन् एकजनालाई। टिम ओल्डको एकजना गेटिङ नक डाउन र टिम ओल्डले यता पुस गर्न खोजेको गड अगाडि बढिसकेका छन्। गडभित्र छिर्ने प्रयासमा गडलाई हेरौँ यता अगाडि बढेर र घरभित्र छिर्ने यता क्रक्स क्रक्सले बाहिर फायर गर्दै फायर गर्छ। क्रक्सलाई अलरेडी स्पट गरिसक्यो गडले र गडले क्रक्सलाई फिनिस गर्छ र Crux 1 HP and getting finish. SMG पनि गेटिङ वाइप आउट भने अब हकको रोहन मात्र बाँकी छ। रोहन स्टिल क्याम्पिङ आउट गरेर यतिकै बसिरहेका छन्, हल्लिएको पनि छैन। र ASL Miracle getting some knocks. KOD dead shot प्लेजनबाटै नक हुँदै मिराकलले भर्खर नक लिएको थियो, 8848लाई नक गर्दै मेगाट्रन र नुब तल हुनुहुन्छ। हन्टर ओपीलाई यता अघि रिभाइभ दिने प्रयास गर्छ किन यता रिक्वेस्ट फायर चाहिँ हुँदैछ। I think माथि जोन यताबाट सरिसकेको छ, जोन चाहिँ हात्तिनतिरै गएको छ। सो एएसएल अब जोन भित्र छिर्नुपर्ने छ। रस हान्दै हुनुहुन्छ 8848लाई, 8848 नुबलाई हामी अगाडि आएको देखिरहन्छौँ भने यता रिभाइभ दिँदैछ मेगाट्रनले। 8848 नुबको एकदमबाट रोटेर तलबाट भागिसकेको रहेछ, न अगाडि आएको जस्तो देखिरहेको थियो। अनि एएसएलहरू पनि जोनभित्र मुभ गर्ने प्रयासमा होला। यता खोज्दैछन् मान्छे छ कि छैन भनेर र एकजना दुईजना चाहिँ मौसममा नुब अलरेडी रनिङ टु जोन, नुबलाई स्पट गर्दै यता नगरेका छन्। मिराकलले थारे फिनिस नै गर्ने प्रयास हुँदैछ। So Noob getting finished out. मौसम चाहिँ पुगेका छन् जोनमा भने पछाडिबाट फायर गर्दै थिए मेगाट्रन र मेगाट्रन गेटिङ नक, हन्टर ओपी पनि नक र प्ले जोन आइसकेको छ। प्ले जोनले पनि पेल्ने छ। एओ एएसएल एओई भन्नु आयो मलाई, एएबाट आउँछ। सो हामी हकरोन अब स्टिल क्याम्पिङ आउट भने team old getting knocked by FON, Onel getting knocked out. FON JR अगाडि आइसकेका छन्। टिम ओल्डको गड पनि नकडाउन। हन्टर ओपी भित्र सिधै हन्टर ओपीको तल नै छ सायल। एफओएनको दुईजना तल हुनुहुन्छ। माथि पुसाइसकेको छ हन्टर ओपी गेटिङ नकिङ वान र दुईजना नकिङ प्रयास ड्रप सर्टबाट र ड्रप सर्टबाट नगर्न असफल। हन्टर ओपी पनि फिनिस हुनेछ र गड पनि फिनिस हुनेछ। विष्ट वाइट स्टिल बाँकी हुनुहुन्छ केओडीबाट। आर रेड डेभिल नक हुनुहुन्छ यता। रेड डेभिलको अथि माथि हक रोहन नै छ र हक रोहन चाहिँ यतिकै बसिरहेका छन्। अझै पनि सातवटा टिम भएको छ। एएसएलहरू जोनभित्र छिर्न खोज्दै 8848 मौसम बाँकी हुन्छ। 8848बाट अगाडिबाट एएसएलको दुईजना जोनभित्र छिर्ने प्रयास गर्छ। मिराकल I think जोनभित्र छिर्न सक्छ होला। जोनको ओके अलिकतिबाटै बचेर भित्र छिरेका छन्। म जिउ चाहिँ जोन बाहिर अझै पनि ड्यामेज खाएर आउँदैछन्। I think गाह्रो हुन्छ जिउलाई, जोनले नक हुन सक्ने चान्स अरू मौसमको हातबाट नक हुन सक्ने चान्सेस। ओके जिउ पनि जोनभित्र पुगेका छन्। जिउ 1 एचपीमा जोनभित्र पुग्न सफल भएका छन् र 8848 यतिकै बस्छन्। केओडी विष्ट वाइटी चाहिँ मजाले जोनमा पुगेका छन्। खतरा बगीबाट घुमिरहेका थिए र पुग्न सफल। अघि हक्रोन स्टिल ओभर there चुप हलाएर बसिरहेका छन्। I think एफओएनलाई रिभाइभ पनि हुन दिए जस्तो लाग्यो। Rohan not moving a single muscle, यस्तो चुक्क पनि हल्लेको छैन यता रोहनलाई यता छ भनेर कसैले थाहा पनि पाएको छैन। एफओएनको फुल स्क्वाड नै छ। टिम ओल्डको एकजना हुनुहुन्छ, एओईको एकजना हुनुहुन्छ। गाराले I think यता इगो ओपीलाई भेट्न भेटेपछि अब अगाडि साउन्ड सुनिसकेका छन् यता ओल्ड इगो ओपीले भन्ने पछाडि गाराको तल, गारा तल र इगो ओपी माथि हुनुहुन्छ। यता मौसमलाई हेरौँ, मौसम गेटिङ सेकुवाड ओभर here सेकुवाड भन्दै एएसएल जिउले फायर गरेको थियो र मौसम जोन बाहिर पानी तल पुगेका छन्।
जिहु हान्दैन। I think John जान सफल हुन्छ होला, पानीमै छ, सो ड्यामेज चाहिँ खाँदैन, जोनमै छ र मिराकलले फिनिस गर्ने प्रयास गर्दैछ। बिस्ट वाइटी अगाडि नै छ, अगाडि जाँदै भेट्न सक्ने भने आर्जेन वाइटीले यता इगो ओपीलाई स्पट गरेर फिनिस गरेका छन्। गारा मात्र एक्लै हुन्छ, गारा अगाडि 1 on 4 situation र गारालाई पनि फिनिस गर्दै FON getting dominating over here guys। र एफओएनसँग अझै पनि टोटल म्यान पावरको डमिनेसन छ, चारजना हुनुहुन्छ एफओएनबाट भने 8848। ओके, मौसम पनि फिनिस, 8848 पनि आउट भएका छन्। केओडी बिस्ट वाइटी स्टिल बाँकी हुनुहुन्छ, एएसएलको दुईजना, केओडीको एकजना र एफओएनको चारैजना हुनुहुन्छ। बिस्ट वाइटी पानीभित्रै बसिरहेका छन्, अझै पनि बलाएर बसिरहेका छन्। सो पानीमा अझै पनि जोन छ। जिहु र मिराकल अगाडि छ। मिराकल I think सुनिसकेको छ, मिराकलले चाहिँ बिस्ट वाइटीको आवाज सुनिसकेको छ। बिस्ट वाइटीको टाउको देखेको छ गाइज, पानीभित्र बस्नुपर्ने छ एकछिनको लागि र निस्केको गल्ती भएछ। र अब 2 on 4 situation र कसले क्लच हान्छ भने कसले चिकन डिनर खान्छ। 8848, 8848 के यार, एफओएनसँग चाहिँ अब मजाको जोन पनि छ र जिहु चाहिँ पानी तल हुन्छ। यहाँ 1 on 4को सिचुएसन भइसकेको छ। So it's not 2 on 4को situation, 1 on 4को सिचुएसन। मिराकललाई 1 on 4 clutch हान्नुपर्ने जरुरत छ अहिले चाहिँ। र नेट्सहरू फाल्दैछ, एउटा मिठो प्लेसमेन्टको नेट र मिराकल पनि फिनिस हुनेछ भने एकजना पानीभित्र हुन्छ, पानीबाट त माथि आउने चान्स नै छैन जस्तो लाग्यो। टिम 11 हक अझै पनि बाँकी छ। ओके, हक रोहन अझै पनि बाँकी छ, मैले स्पटै गरेन यार। तिनवटा टिम्स बाँकी रहेछ, हक रोहन स्टिल बाँकी प्रोन अगाडि बढ्दैछ। सो सेकेन्ड हुने प्रयास गर्दैछ। भेस्ट लेभल 1 लेभल 2 हेलमेट नाङ्गै बसेर ग्रल हान्दैछ, M16 छ हातमा, यतिकै सुतिरहेका छन् र सुती सुती जोन जाने प्रयास उठ्नुपर्छ होला अब एकछिनमा चाहिँ। र FONJR getting knocked by Haq Rohan र थारे फिनिस गर्ने प्रयास र रोहन प्लेजोनबाटै फिनिस हुन्छ होला मलाई जहाँसम्म लाग्छ, एएसएल कार्डबाट भने प्लेजोनबाटै फिनिस भएका छन् भने अब एफओएनजेआरको नकडाउन र मिराकललाई हल्का अगाडि बढ्न सजिलो हुनेछ। हकले चाहिँ अपर्च्युनिटी दिएका थिए भने Miracle also getting finished up र चिकन डिनर जिजिज भएको छ एफओएनबाट विथ 7 किल्स। र सेकेन्डमा हुनुहुन्छ के 12 किल एएसएलको भने थर्डमा छन्, अरे भाइ कान खाने गरी कति फाइदा छ। र थर्डमा छन् हक विथ 2 किल्स भने त्यसपछि केओडी विथ 6, 8848को छ 1 किल, एओईको छ 9 किल्स, टिम ओल्डको छ 9 किल्स, टिडीको 2 kills, okay 3 kills, not 2 kills, टिडीको 2 3 kills, D2Dको 4 kills, एसएमजीको 2, फोर स्ट्रोकको 2, टेस्लाको 0, एलएफपीको 0, एसएफएक्सको 0, इएक्सआरको 0, आइएनएफको 1 र एनएलजीको 0। र आजको फर्स्ट म्याच सकेको छ guys, chicken dinner by FON, GG's guys। र हाम्रो सेकेन्ड म्याप पनि आउनेछ गाइज एकैछिनमा। आइडी पासवर्ड डिस्कर्डमा आउँछ, ब्याक टु ब्याक गेम्स हुनेछ भने if you're still watching and like गर्नुभएको छैन भने स्ट्रिमलाई लाइक हानिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर। And thank you for watching guys। एकैछिन कुर्नु होला, रुम आइडी पासवर्ड आउँछ, so I will be back with the room है गाइज, स्टे ट्युन्ड।
Run my fingers through her hair, my love, my life, my shawty, my wife. She left me, I'm tight, 'cause I knew that it just ain't right. I was thinking about her, thinking about me, thinking about us, what we gon' be. Open my eyes, yeah, it was only just a dream. So I travel back down that road, wish she'd come back, no one knows. I realized, yeah, it was only just a dream. I was at the top and now it's like I'm in the basement. Number one spot, now she found her a replacement. I swear now I can't take it, knowing somebody's got my baby. And now you ain't around, baby, I can't think. I should've put it down, should've got that ring. 'Cause I can still feel it in the air. See her pretty face, run my fingers through her hair. My love, my life, my shawty, my wife. She left me, I'm tight, 'cause I knew that it just ain't right. I was thinking about her, thinking about me, thinking about us, what we gon' be. Open my eyes, yeah, it was only just a dream. So I travel back down that road, wish she'd come back, no one knows. I realized, yeah, it was only just a dream.
Okay guys, फेरि पनि स्वागत छ सबैलाई स्ट्रिममा। Welcome back सबैलाई। भने हाम्रो second map Vikendi is already on र आइडी पासवर्ड सबै डिस्कर्डमा छ गाइज। र start time is at 7:54, 7:54मा start हुनेछ second map Vikendi. ID password in the Discord. र धेरै जसो प्लेयरहरू आइसक्यो, हाफ प्लेयर्स जति चाहिँ आइसकेका छन्। So 50% players are already in the lobby. 2K prize pool छ गाइज, फेरि पनि याद दिलाइदिउँ सबैलाई। We have 2K prize pool for the games. 7 डेजको छ र फाइनल I think 7 days भनेको शनिबारसम्मै जान्छ। टुडे सन्डे होइन त, लकडाउनले गर्दा दिन पनि बिर्सिन थालिसकेको छ होइन गाइज। T2 season 1 दह्रो हान्नु पर्छ के बादशाहको के भाइ, तासको फोटो हालेछ बादशाह। टिडी बादशाह अरे यार। बादशाह ओ बादशाह, बादशाह ओ बादशाह अरे। यो नि त खतरा खतरा छ नि त गाइज। कार्टुन्स एन्ड कालु 8848को मेगाट्रोन, 8848को स्लटमा उही एकजना बसिरहेको छ, आफ्नो स्लटमा गइसकेका छन् भने टिम्सहरू अझै पनि आउँदैछन्। सो 3 मिनट्स अझै पनि बाँकी छ। च्याट पनि एकैछिन पढिहालौँ। सो च्याटमा के छ? Nasus bro, shout out to Nasus Gaming guys, shout out to Nasus Gaming.
Thank you, thank you भाइ, thank you Nasus bro यार, भाइ बनाएछ यार। Thank you Nasus sir for sharing my stream अनि सपोर्ट गरिदिनु भएकोमा। र जसले नासुस गेमिङलाई चिन्नुहुन्न उहाँको च्यानलमा गएर चाहिँ यसो सब्सक्राइब हानेर आइदिनु होला गाइज, उहाँलाई पनि सपोर्ट गरिदिनु। 1K subs कटिसकेको छ उहाँको, सो अझै पनि सपोर्ट गर्नु होला, 2K subs पुऱ्याउन हेल्प गरिदिनु होला यता भने। ओके, यता दिगन्त ब्रोले कपिराइट आउँदैन भन्दै सोध्दै हुन्थ्यो सङ्ग्सलाई, I think आउँदैन भन्दै थियो, नो कपिराइटबाटै डाउनलोड गरिदिएको मैले, रिमिक्स थियो, सो I think आउँदैन होला, आए पनि पछि म्युट हानिदिनु होला। मैले कम्युनिटी ट्याबमा सेयर गरिदिएको छु है, सो एभ्रिबडी सपोर्ट डक्टर स्टोनको च्यानललाई, Nasus Gaming bro, thank you so much फेरि पनि। के सो यता चिट च्याटहरू हुँदैछ, first make first line of song and then make second line up भनेर आदेश दिँदैछ यता अन्जल ब्रो। खतरा खतरा है केटाहरू कुरा गर्न थाल्यो त। ओके, एफओएनले फर्स्ट म्याच जितेको छ, एसएमबी फ्रिजिएस एफओएनले फर्स्ट म्याच जितेको हो। र अरू के सोध्दै हुन्छ कि अरू चाहिँ गफ गफ मात्रै छ, सो सबै पढेन guys. Top points, top points, FON OP in the chat हान्दै हुनुहुन्छ। ओके, हेरौँ गाइज को को छिरिसक्यो रुममा। सो 1 मिनट बाँकी छ यता स्टार्ट टाइम हुनलाई र आइसकेको छन् एलएफपीको फुल स्क्वाड आइसकेको छ, एसएमजी ओल्डको पनि फुल स्क्वाड आइसकेको छ, फोर स्ट्रोकको 3जना मात्रै देखिरहेको छ, I think अघिको पनि 3जना मात्रै थियो यसलाई। र D2Dको फुल स्क्वाड, एफओएनको फुल स्क्वाड, इएक्सआरको 3जना मात्रै देखिरहेको छ, आइएनएफको फुल स्क्वाड छ, हकको 2जना मात्रै देखिरहेको छ, 2जना मात्रै भयो भने चाहिँ किक गरिन्छ guys. So will be kick by KOD Revenge होइन। एसएफएक्सको फुल स्क्वाड छ, हकको पनि अलिक छ, त्यसलाको ट्रियो केडब्लुआइएन। ओके, अघिको गेम मिस भएको छ, -10 पोइन्ट्स हुन्छ होला भने 2जना छन् र 2जना भयो भने किक हुन्छ, किक भएन फेरि पनि माइनस हुन्छ। केओडीको 3जना आएका छन्, एनएलजीको 3जना, टिडीको 3जना, 884 फुल स्क्वाड छ, एओईको पनि फुल स्क्वाड छ। र स्टार्ट टाइम हुन ओन्ली 1 मिनट बाँकी छ। सो जो जसले हेर्दै छन् आउनु भएको छैनन् चाँडो जोइन गर्नु। के अझै पनि स्क्वाडहरू आउँदै देखिरहेको छ। सो फर्स्ट गेममा मैले स्क्रिनसट लिन बिर्सेँ यार। सो केओडी यसो हेरेर गरिदिनु होला होइन। ओके, फर्स्ट गेमको लेख्नु मैले स्क्रिनसट लिनु बिर्सेको थिएँ, इन्फर्म गर्दै थिएँ, सो एकैछिन साइलेन्ट बसिरहेको थिएँ होइन। सो स्टार्ट टाइम अलरेडी नागिसकेको छ, केडब्लुएनआइएनको एकजना आएको छैन। र दुईजना मात्र भयो भने के गर्छ होला है guys. So I'm still watching. KOD dead shot पनि आएका छन् भने केडब्लुआइएन किक हुन लागि बसिरहेका छन्। कि केओडी रिभेन्ज किक गर्ने कि नै त गर है, पछि आएर पछि कम्प्लेन आउला, सो याद गरेर के गर्नु होला। टाइम अलरेडी पास भइसकेको छ, 2 मिनट्स एक्स्ट्रा दिइसकेको छ तिमीले। केओडी सर प्लिज। अरे भाइ किक नगरी स्टार्ट गर्यो, why why क्यों क्यों? र पछि कम्प्लेन आयो भने चाहिँ ह्यान्डल गर्ने गाइस। सो रुल्स अनुसार के गर्नुपर्ने थियो केओडी यसरी अलिकति फिल्टर गर्ने गरौँ गाइस।
Sorry for the pause अहिले गाइज, म एकछिन यता मेसेज जाँदै थिएँ कि किन यस्तो नगरेको भनेर हाम्रो होस्टहरूलाई। सो के गर्नु परे पनि गरेन। So okay, on the rules भएन। सो I don't think के गर्छ थाहा छैन गाइज। यो गेमको पोइन्ट उनीहरूको काउन्ट हुँदैन कि। It's up to them होइन, होस्टहरू उनीहरू नै हो, अब के गर्छ थाहा छैन। सो कसैले चित्त नबुझे चाहिँ आफैले भन्नु होला होइन। I do not have any, म चाहिँ स्ट्रिम मात्र गर्ने हो, सो मसँग चाहिँ सरोकार छैन गाइस। स्ट्रिम एन्ड के भन्छ स्ट्रिमर र होस्ट मात्रै हो भनौँ होइन। रुम मैले बनाउनु होइन, रुल्स सबै उनीहरूले हो, सबै केओडीले नै गर्छ। So let's go to the second map. Vikendi 69 players, 18 teams र हाम्रो प्लेन पाथ चाहिँ वाइनरी जाँदै भोल्नोभा, सिमेन्ट फ्याक्ट्री, पोर्ट भोस्ट्रो, कस्मोड्रोम र ट्रेब्नोको लाइनअप छ। भने भिकेन्डीकोबाट त हल्का अब धेरै जस्तो ठाउँ जान नै सकिन्छ, हल्का सानो म्याप नै छ, सानो भन्दा हल्का ठुलो तर अलिक सानै छ म्याप होइन। सो जहाँ पनि जान सकिन्छ। अनि एओई अलरेडी झरिसकेका छन्, टिडी पनि झरिसकेको छ यता वाइनरीतिर। एओई I think मिलनार जाँदैछन् जसलाई, आइएनएफ कता जान्छ, आइएनएफ डाइनो पार्क, डाइनो पार्क जसलाई केडब्लुआइएन पनि त्यहीँ गइदिरहेको छ र एसएमजी पनि सँगसँगै देखिरहेको छ भने डिटुडीहरू सिमेन्ट फ्याक्ट्रीमा गएका छन्। हट स्प्रिङ्स र भोल्नोभा पुरै नै खाली भने के यता एफओएनहरू ट्रेब्नो जाँदैछन्, टेस्लाहरू कस्मोड्रोमतिर गयो जसलाई, एएसएलहरू जाबाबा जाँदैछन्, EXR पनि सँगसँगै देखिरहेको छ र एसएफएक्स हो कि के हो, एसएफएक्सहरू पनि सँगसँगै देखिरहेको छ। एलएफपी र टिम एउटा कुन चाहिँ हो सँगै देखिरहेको छ भने टिम 16 सँगै छन्। हकसँग टिम 5को एकजना मेम्बर देखिरहेको छ नजिकै र केडब्लुआइनको डुओ टोबारतिर फल हान्दैछन्। माउन्ट केन्जिकमा फोर स्ट्रोकहरू झरेका छन्। भिल्लातिर टिम ओल जाँदैछन् भने ओके टिम एनएलजी फेरि पनि त्यही हालत हुने हो कि नै त, ब्याड लक हुन्छ कि नै त एनएलजीलाई। यता गन नपाउँदै फर्स्ट गेममा आउट भएका थिए भने भिकेन्डीमा धेरै घर छ, सो त्यस्तो केस कमै होला किनभने कम्पाउन्डहरू धेरै छ र जहाँ पनि सानसानो कम्पाउन्ड लुटेरै गनहरू पाउन सक्ने अवस्था छ। भने EXR र एएसएल अलरेडी फाइट पऱ्यो जस्तो लाग्यो कि र फाइट पर्नु लागेको छ, नट पऱ्यो भने केओडी कसको फाइट परेको देखिरहेको छ। EXR clone YT getting knock down by ASL sense र ठाडै फिनिस नै गरिसकेका छन्। एक्जिस एक्सलाई र एक्जिस एक्स पनि अगाडि बढ्दै यता केओडी र 8848को फाइट पर्दैछ। के 8848को dead shot getting knock and finish जस्तो लाग्यो। एक्जिस एक्स यता पुस गर्न खोज्दैछन्, अगाडि माथि नै छ यता एएसएल सेन्स र पुस चाहिँ गएको छैन। अल्फा बाहिर हुनुहुन्छ भने आर्जेन्ट वाइटी पनि हुन्छ र एएसएलको सबैजना अगाडि आउँदै जिउ पनि अगाडि देखिरहेको छ। अल्फाको अगाडि हो कि एक्जिस एक्सको अगाडि हो आगो, सेन्स चाहिँ माथि छ। Exist X trying to find a spot knock गर्नुको लागि आगो चाहिँ बाहिर रहेछ, अल्फा पनि घरभित्र रहेछ भने आरजे10 वाइटीलाई मिराकल स्पट हुँदै मिनीबाट नक, अल्फा पनि नक र बाँकी एक्जिस एक्स मात्रै। EXR going to get wiped out already र अनन्तुको पुस र एउटा नक एक्जिस एक्सबाट सेकेन्ड नक पनि हुन सक्ने। सेन्स पनि अगाडि बढ्न खोज्दै र जिउ पनि आइसकेका छन्। सेन्स पुस आउँदैछ, सेन्सलाई पनि नगर्ने प्रयास, सेन्सले फिनिस गर्दै EXR getting wiped out. सुरुमै वाइप भइसक्यो जसलाई केओडीको पनि फाइट पर्दैछ। वेयर is केओडी, कसले हान्दै थियो केओडीलाई? ए केओडी र 8848को पर्दैछ जसलाई। 8848ले चाहिँ दुईवटा किल लिइसकेको छ भने 8848 नुब फिनिस भइसकेको छ। बोनी वाइटी र को बाँकी हुनुहुन्छ केओडीबाट? केओडीबाट फ्लफीजी र बोनी वाइटी बाँकी हुन्छ यता र 8848बाट तिनजना बाँकी हुन्छ। 8848को खै त मान्छे खोज्दै गाह्रो भइरहेछ। मौसमको अगाडि फ्लफीजी हो कि फ्लफीजी चाहिँ दुईजनाको बिचमा पेल्ने फ्लफीजीलाई र यता हाफ एचपी, हाफ पनि होइन, 40% एचपी 100 रुपियाँलाई हान्ने प्रयास गर्दै हुनुहुन्छ झ्यालबाट र तलै छ गाइज केओडीको फ्लफीजीको तलै मौसम हुन्छ र मेगाट्रोन चाहिँ बोनी वाइटीसँग फाइट लिने प्रयास गर्दै हुनुहुन्छ र फ्लफीजीलाई पुस आउँदैन होला भने मेगाट्रोन बोनी वाइटीलाई कुरेर बसिरहेको छ, टिपिपी लिएर बसिरहेको छ, बाहिर आउँछ मार्छु भनेर बसिरहेका छन्। बोनी वाइटी के गर्नुहुन्छ त बाहिर आएर तल जान खोज्यो भने चाहिँ मेगाट्रोनले पक्कै पनि नकै गर्छ होला। अझै पनि के किप क्वाइट भनेर बसिरहेको छ। I think Bonnie वाइटीसँग, बोनी वाइटीलाई थाहा छ जस्तो लाग्यो, त माथि छ भनेर हेर्दैछ। मेगाट्रोन माथि छ भनेर थाहा छ। So Bonnie Whitey also taking TPP, TPP लिएर हेरिरहेको छ। फ्लफी जी दुईजनाको बिचमा एकदम मौनमा हुनुहुन्छ र हन्टर ओपीको नेट र फ्लफी जीलाई फिनिस गर्न आउँदैछ यता। मौसम बोनी वाइटीलाई ओके मार्नलाई अगाडि आउँदैछन्, मेगाट्रोनलाई सपोर्ट गर्नलाई फ्लफीजीलाई छोडेर आइसकेका छन्। बोनी वाइटी एक्लै बाँकी हुन्छ, थाहा भइसक्यो। र KOD might just be the second squad to be wiped out है। मौसम अगाडि आइसकेको छ यता। के तिनजनै आउँदैछ, मेगाट्रोन, हन्टर ओपी सबैजना आइसकेको छ। बोनी वाइटीले फायर गर्दै ड्यामेज खाएर बोनी वाइटी पनि नक एन्ड फिनिस हुँदै नेन नेन। र केओडी पनि वाइप भइसकेको छ। सेकेन्ड टिम केओडी वाइप भएका छन् भने फर्स्ट टिम वाज इएक्सआर र इएक्सआर वाइप भइसक्यो। एएसएलतिर अर्को टिम आइसकेको छ, टिम 3 आइसकेको छ। टिम 3 चाहिँ एलएफपीहरू हुनुहुन्छ। एसएल सेन्स चाहिँ हेभी ड्यामेज भइसकेको थियो र ओके एलएफपीको दुईजना देखिरहेको छ भने दुईजनाको म्याड म्याक्स र आरएक्स अझै पनि आउँदै अगाडि। LFP Don XR, LFP Tycoon XR रहेछ, डोन एक्सआर, ओके टाइकुन एक्सआर रहेछ। ओके नाम पढ्न मिसेको छ। एसएल आगोलाई एलएफपी रेक्सले फायर गर्दै यता आगो चाहिँ हाफ एचपीतिर हुनुहुन्छ। रेक्स घरभित्र जान खोजेर मिडकिटहरू टिप्दै जाँदैछन्। आगो पनि सेफ हुनुहुन्छ। LFP you know FTW, okay you know एफटिडब्लुले चाहिँ सेन्सलाई देखिसकेको तर फायरिङ चाहिँ गरेन। ओके सेन्सलाई नगर्ने चान्स थियो। एसएल जिउ पनि यता अगाडि बढ्दै I think अगाडिको एलएफपी चाहिँ फल ब्याक गरिसकेको छ। कहाँ जानुभयो त? पछाडि गएको थियो रेक्स र म्याडम्याक्स एफटिडब्लु पछाडि नै हुन्छ। सबैकोमा एफटिडब्लु छ क्या हो? टाइकुन एक्सआर गाडीबाट अगाडि आउँदै you know एफटिडब्लुले सेन्सलाई अब फायर गर्दै नक मात्रै भएन, हेभी ड्यामेज दिएका छन्। आगो पनि अगाडि दिएर आगोलाई पनि फायर गर्ने प्रयास र सर्च चाहिँ कनेको भएन भने आगोलाई स्पट गर्दै आगो गेटिङ नकडाउन भए you know FTW र आगोलाई फिनिस नै गर्ने प्रयास हुँदैछ। रिलोडमा बचेका छन् भने सेन्सले यता नगर्न सक्नेछ। सेन्स थर्ड पार्टी लिँदैछ र आगो गेटिङ फिनिस्ड। एलएफपी you know वाइटीले फिनिस गर्दैछन्। मिठो नेट बाई एसएल सेन्स र you know FTW पनि, वाइटी भन्ने मैले भर्खर, you know FTW पनि नकडाउन भएका छन् र एसएल you know एफटिडब्लुलाई I think finish गर्नलाई अगाडि बढ्न खोज्यो भने टाइकुन एक्सआर यता हुनुहुन्छ। सेन्सको फुटस्टेप सुनिसकेको छ टाइकुन एक्सआरले यता र रिभाइभ दिनलाई टाइकुन एक्सआर माथि जाँदैछ र एएसएलबाट पुस आउँदै एएसएलको दुईजना अगाडि आइसकेका छन् भने माथि एलएफपीको आउँदैछ अगाडि। अब आउन खोज्दै भने एलएफपी म्याडम्याक्स फेरि नकडाउन बाई जिउ माथि आइसकेको छ। जिउको पुस र रिभाइभ दिँदैछ। सानसानो कोठाहरू खोज्दै हिँड्दैछन्। यता रिभाइभ चाहिँ भइसकेको छ। भर्खर देखेर भर्खर देखेर जिउले नगरेका छन् टाइकुनलाई। एफटिडब्लु पनि एफटिडब्लु जी जी के थियो यार, you know, okay you know पनि फेरि नकडाउन भने रेक्स मात्र बाँकी छ। रेक्सलाई मिराकललाई नक गरेका छन् र 2 on 1को सिचुएसन छ। जिहु चाहिँ लो हुनुहुन्छ, सेन्स बाँकी हुनुहुन्छ। 2 on 1 situation भए पनि सक्ने चान्स चाहिँ छ गाइज। रेक्सले क्लच गर्ने चान्स अझै पनि छ। ओके यता ड्यामेज दिँदै सेन्सलाई नगर्ने प्रयास र सेन्सले फिनिस गर्दै LFP also gets wiped out. ASL getting 8 kills already, 8 kills पाइसकेको छ भने 8848लाई हेरौँ। 8848 टिम 16 नजिकै आइसकेको छ। टिम 16 is NLG. 8848लाई पुस गर्न आउँदैछ होला। 8848 हन्टर ओपी फायर हान्दै हुनुहुन्छ एम4बाट। एनएलजीको फुल स्क्वाड छ। 8848को तिनजना मात्र हुन्छ, एकजना अलरेडी फिनिस भइसकेको छन्। एसएफएक्स र टिम ओल्डको पनि त फाइट पर्न सक्ने देखिरहेको छ र एसएफएक्स टिम ओल्डको यता गाडीबाट जाँदै रहेछ एसएफएक्स चाहिँ। सो केडब्लुआइएनको अगाडि पनि जान सक्नेछ। 8848 मेगाट्रोन चाहिँ अगाडि गएका छन् एनएलजीको भने एनएलजी गाडीबाट मुभ गर्दै पछाडि जाँदै यसलाई एनएलजी यता फाइट नलिँदै जस्तो लाग्यो भने केडब्लुआइएनबाट एकजना नक भएका छन् एसएफएक्सको र एसएफएक्स 20ले पनि एकजना नक गर्दै फ्रेन्जी केडब्लुआइएन फ्रेन्जीले आशिषलाई नक गर्दै ड्युड बाँकी हुन्छ। फ्रेन्जी अगाडि बढ्ने प्रयास, फ्रेन्जीको पुस जाँदै ड्युडलाई, ड्युड पछाडि यता पुस जाँदै एकेएमको प्री फायर र drop shot and Frenzy knocks out Dude as well र नक एन्ड फिनिस नै गरेका छन् थाहै भने एसएफएक्सले चाहिँ अब मेम्बर लुज गर्दैछ। एसएफएक्स एकजना अलरेडी लुज गरिसकेका छन्। आशिष पनि ब्लिड आउट हुँदैछ भने एसएफएक्सले। ओके, निन्जा रिभाइभ भइसकेको छन् र टिम ओल्ड पछाडिबाट आउँदै थर्ड पार्टी आउँदैछ टिम ओल्डबाट र टिम ओल्डलाई हेरौँ यता टिम ओल्ड अगाडि पुगिसकेको छ। ओनेललाई हेर्दैछौँ, ओनेलले नक बिसलाई भेटे। ओके, ओनेल गेटिङ स्यान्डविच र हन्टर ओपीले चाहिँ एउटा नक लिएका छन्। टिम ओपी, ओके, हन्टर ओपीले नहान्दै यता निन्जाले चाहिँ फिनिस गरेका छन् जसलाई र so team old wipes out SFX र केडब्लुआइएन फ्रेन्जी बाँकी हुन्छ। के फ्रेन्जी प्रोनमा बाहिर बसेको हुन्छ वाल पछाडि र Frenzy getting spotted by Ego OP र team old wipes out KWIN as well. Team ओल्डले कति किल पायो त भर्खर? टिम ओल्डले 3 किल पाएको छ भने टिम ओल्डका ओनेल चाहिँ फिनिस भएका छन्। हामी टेस्लातिर जाउँ। टेस्ला र एनएलजी नजिकै देखिरहेको छ। एनएलजी फाइट पर्ने छैन, गाडीबाट जोनभित्र मुभ गर्ने प्रयास हुँदैछ भने टिडीतिर एसएमजीहरू छन् नजिकै र टिडी कार्टुन स्कोपिङ गरेर हेर्दै हुनुहुन्छ। ओके, टिडी कार्टुन त्यो मान्छेहरू खोज्दै हुनुहुन्छ। एसएमजीहरू कम्पाउन्डमा पुगिसकेका छन् र कम्पाउन्डहरू स्प्लिट भएर बसिरहेका छन् भने आइएनएफतिर जाउँ। आइएनएफ र D2D नजिकै, D2Dको एकजना स्पट गर्यो यसलाई। आइएनएफ र D2Dको को थियो भर्खर म्यापमा? ओके, D2D फल ब्याक नै गरिसकेका छन्, सो भेट्ने छैन भने एनएलजी र 8848 भेटिसकेको छ यता अगाडि face to face. Okay, Megatron मुली सोले हानेर ड्यामेज खाइसकेको छ र एनएलजीबाट पुग्न खोज्दै मौसमले फायर गर्दै थियो, मौसमले फायर गर्दै, मेगाट्रोन पनि ड्यामेज भने एनएलजीबाट पुस आउन खोजिरहेको छ यता एनएलजी हाइपर ओपीलाई हेरौँ हामी। तामाङले देखाएको छ, तामाङ अगाडि जाँदै। ओके, र भेटेका छन् मेगाट्रोन र यता मेगाट्रोनले नगर्दै तामाङले थाले फिनिस गर्दै र मेगाट्रोन फेरि पनि नगर्दै हाइपर लुपलाई नगर्दै हाइपर लुपलाई फिनिस गर्दै र सागरभित्र छिरेर फिनिस गर्दैका छन् 884लाई। तर एनएलजीले एउटा प्लेयर लुज गरेका छन्, एकजनाले चाहिँ नक एन्ड फिनिस नै गरिदिएका छन् भने हामी जाउँ एसएमजीतिर जसलाई टिडीतिर एसएमजी कता फायरिङ आएको थियो एसएमजी हेर्नु र। र दुवै ठाउँबाट सर्ट्सहरू एक्सचेन्ज हुँदैछ। एसएमजी भर्सेस टिडी 4 on 4को सिचुएसन छ भने पछाडिबाट टेस्लाहरू पनि आउँदैछ। टेस्ला फ्ल्यास र बनी देखिसकेको छ यता। बुस्टिङ छन् दुवै ठाउँमा। पुस चाहिँ जाँदैन होला, नक सक्नले छन् भने टिम ओल्ड र टिम टेस्ला नजिकै त टेस्ला काका चाहिँ फिनिस भइसकेको छ। टिम ओल्डको पनि पछाडिबाट टिम ओल्डको पनि 3 जना मात्रै हुनुहुन्छ। ओनेल चाहिँ फिनिस भइसकेका थिए भने भतिज यता हेर्दै हुनुहुन्छ, यता टिपिपी लिएर बसिरहेका छन्। Team old might just get knock थाहा छैन होला, त्यसलाई त आइसकेको छन्। टिडी cartoons getting knock by Freezy, फ्रिजीको G36को spray headshot खायो जसलाई कार्टुन्सले। टिम ओल्ड क्याम्प हान्दैछन् अगाडि र टेस्लाहरू बस्दैछन् टिम ओल्डलाई कुरेर यता पछाडितिर। त्यसलाई बनीलाई एकछिन, त्यसलाई बनीले टिम ओल्डलाई स्पट गर्छ कि नै त। र टेस्लाबाट टिम ओल्डलाई पुस जाने प्रयास हो कि गेटकी मात्र हुँदैछ, नट पुस होइन अहिलेको लागि गेटकी मात्र हुँदैछ भने पछाडि एसएमजी र टिडीको पनि दर फाइटिङ हुँदैछ। र टिम ओल्ड बिस्तारै अगाडि बढ्दैछन् र भतिजको नजरमा पर्न सक्नेछ हन्टर ओपी सायद बाहिरबाट घुमेर आयो भने। र हन्टर ओपी अझै पनि नजिकै छ, अगाडिको घरतिर छिरेको छ। I think भतिजसँग एङ्गल हुँदैन होला, त्यहीँबाट झ्यालबाट छिर्छ होला, तर बनीसँग हुनसक्छ। बनी प्रोन गरेर बसिरहेको छ यता हन्टर ओपीको अगाडि, हन्टर ओपी अगाडि नै छन् यता। र सुनेका छन् फुटस्टेप टिम ओल्डले भतिजको। बनी स्टिल यता सुतेर बसिरहेका छन्। टिम ओल्ड हन्टर ओपी र इगो ओपी यता हुनुहुन्छ भने ओल्ड गड चाहिँ यता राइटतिर हुनुहुन्छ। अघि नेट गएको छ र नेट कनै भएन, भतिज हल्का पछाडि हुनुहुन्छ, बाहिर हुनुहुन्छ। बनीले हेर्दै गर्ने गाइस, बनीले नगर्ला जस्तो एकजना छन्। I think ego ओपीलाई नगर्न सक्छ होला झ्यालबाट। र ओएलजी अगाडि बढ्ने प्रयास, इगो ओपी अगाडि छिरेका छन्, हन्टर ओपी अगाडि छिर्दै भतिज मात्र भित्र हुन्छ। बनीले के गरेका छन्, इगो गड पनि अगाडि बढ्दै र बनीले स्पट गरेका छन्, ओके स्पट गर्दै गड नकडाउन र भतिज होइन, भतिज getting knockdown as well र दुवै ठाउँबाट एक एकजना डाउन भएको छ। ओपी यता झ्यालको ढोकासोका फुटाएर हानिसकेको छ। र भित्र आएका छन् टेस्ला बनी र बनी अल्सो गेटिङ नकडाउन भने बाँकी एकजना मात्र टेस्लाबाट खालि फिनिस गरेको छ। र इगो ओपी आफ्नै टिममेटलाई फायर गर्दै फ्ल्यास मात्रै हुन्छ, फ्ल्यास बाहिर हुन्छ, रिभाइभ दिँदैछन् भतिजलाई। र इगो ओपी रिभाइभ दिएको थाहा पाएर अगाडि बढिसकेको गएनन्, बाहिर गएनन्, फेरि पछाडि आएको छ र घुमेर जाने प्रयास हुँदैछ भने हन्टर ओपी पनि उताबाट जाँदै रिभाइभ भइसकेको छ टेस्लाहरू। भतिज हिल गर्दै होला, फ्ल्यास चाहिँ फल ब्याक गरिसकेको छ। भतिज चाहिँ अब के फर्स्ट एड लिँदैछ र भतिज बन्न सफल भने गडलाई पनि रिभाइभ दिँदैछ। ओल्ड गड रिभाइभ हुँदै यता टिम ओल्ड त्यसलाई बनी मात्र फिनिस भयो भने टिम ओल्डले तिनजना मेम्बर पनि बचिरहेका छन् र टेस्लाको दुईजना टिडी र एसएमजीको अझै पनि फाइट पर्दै के छ लङ रेन्ज फाइटमा फिनिस भएको छैन, कोही पनि भएको छैन र लङ रेन्ज फाइट अझै पनि जारी छ। यता एसएमजी भर्सेस टिडीको नक्लिने र रिभाइभ हुने क्रम जारी भइरहेको छ भने त्यसलाई फ्ल्यास यता कुर्दैछन् टिम ओल्ड अगाडि आउँछ भनेर। 2-1-4को सिचुएसन छ, जोन यतै नै छ। सो जोनभित्र आउँदैछ, टिम 6 आइसकेको छ र टिम सबैजना टिम लगभग कर्नरतिर एजतिर बसिरहेको देखिरहेछ भने नजिकको भएको टिम चाहिँ यतै देखिरहेछ। एएसएलहरू पनि आउँदैछन्, एनएलजीहरू पनि आउँदैछन्। फोर स्ट्रोकको नजिकै एफओएन पुग्दैछ। Okay, FON might just get into a fight है। एफओएन यता फोर स्ट्रोकसँग फाइट पर्न सक्ने एफओएन हेरौँ अगाडि देखिसक्यो जसलाई I think team four स्ट्रोकलाई four stroke गाडीबाट जाँदै रहेछ, शाहलाई स्पट गरेको छन्, कम्पाउन्ड मजाले छ। सो एफओएन ओपनबाट अगाडि जाँदैछ, सायल र आर्जेनबाट अगाडि बढ्दै र फेरि पनि फल ब्याक गरेका छन्। यता अत्यन्त फाइट नलिने भन्छ। सबै टिम्सहरू जोनभित्र आइसकेका छन्। एनएलजी सागर अगाडि बढ्दै सिधै एएसएलकोतिर, एनएलजीको तिनजनै छ कि अगाडिमा र भागेका छन्। एएसएल मिराकलबाट फायरिङ, सागर ओके सफल बाँच्न सफल भएका छन्। ड्यामेज चाहिँ खाएका छन् निकै नै मजाले, तर नक चाहिँ भएन भने एनएलजीको बाँकी टिम कहाँ हुनुहुन्छ? आर्जन वाइटी चाहिँ फोर स्ट्रोकतिर पुगिसकेको छ। आर्जन वाइटी अलरेडी नक डाउन फोर स्ट्रोक स्लेयरबाट भने साइले पनि पुस गर्दै यता एफओएन सबैजना आइसकेको छ। फोर स्ट्रोकको डेड I बाँकी हुनुहुन्छ। फोर स्ट्रोक डेड I साह्रो एसओएस हुनुहुन्छ। डेड आईले फायर गर्दै एउटा नक्ने प्रयास छ, dead eye getting knockdown as well र दह्रो फायरिङ भइसकेको छ। तर एफओएन साइल साइल अगाडि पुग्छ, एसयुएस मात्र बाँकी। फोर स्ट्रोकलाई दह्रो पुस हान्दै नक्सहरू क्लियर गर्दैछन्। फोर स्ट्रोक एसयुएसलाई हेरौँ, एसयुएस एक्लै बाँकी माथि झ्यालबाट फायर हान्दै र एसयुएस टोइलेटभित्र एक्लै बसिरहेका छन्। एफओएनको ओके जम्प सर्ट र सायल निकै नै हेभी ड्यामेज र नक गर्ने प्रयास, नक गर्न असफल, भाग्न सफल भएका छन्। ओके स्मोक साथमा आएको छ र सायल सफल, फेरि पनि ड्यामेज दिँदा फोर स्ट्रोक एसयुएस झ्यालबाट मजाले डिफेन्ड गर्दै सायललाई पनि हेभी ड्यामेज, जेआर पनि टिप्न आउँदै pre fire on the way Sayal एउटा नक टु नक्स लिने चान्सेस भने four stroke getting wipe र एफओएनले I think एउटा प्लेयर चाहिँ लुज गर्यो जस्तो भर्खर। आर्जन वाइटी चाहिँ फिनिस भएका छन् र वाइप गर्न सफल भएका छन् फोर स्ट्रोकलाई। टेस्ला र टिम ओल्ड अझै पनि फाइट यतिकै नै छ र माथि हक चाहिँ ओके जोनको माथि छन् र कोही पनि छैन त्यहाँ एरियातिर भने सबै टिम तलतिर हुनुहुन्छ। टेस्ला र टिम ओल्डको अझै पनि फाइट स्थगित नै छ। टेस्लाहरू हल्का फलब्याक गरेका थिए र अझै पनि बचिरहेका छन् र 3 on 2को सिचुएसन छ अहिलेलाई चाहिँ। 3 on 3 थियो, एकजना बनीलाई चाहिँ फिनिस गरेका थिए। एसएमजी र टिडीको अझै पनि लङ रेन्ज फायरिङ जारी नै छ। एकैछिन हेरौँ गाइस, टिडी भर्सेस एसएमजी पनि हामी। र टिडी कार्टुन मिनी 14 एटेक्स मेलोलाई सर्ट दिने, मेलो गेटिङ ड्यामेज, प्रमोदलाई पनि स्पट गर्दै यसो यता प्रमोदले पनि ड्यामेज खाँदैछ। प्रमोदलाई कसले हान्दैछ? र टिडी बार्साले हान्दै हुनुहुन्छ प्रमोदलाई। प्रमोद हाफ एचपीमा हुनुहुन्छ अहिले। र जोन फेरि पनि एउटा सेन्टर हुँदै या सेन्टर मात्र भयो तर के कोही पनि छैन गाइस, कोही पनि छैन। जोन बाहिर भन्नु लाग्यो, जोन बाहिर त छ नि होइन गाइस, तर कोही पनि माथि चाहिँ छैन।
हकलाई चाहिँ इजी जोनभित्र छिर्न सक्ने चान्सेस। र ड्रपमा चाहिँ एडब्लुएम छ र अर्को ड्रपमा पनि एडब्लुएम छ, क्या हो र त guys, what's in this drop? यसमा चाहिँ डिबिएस रहेछ। र त्यसला र टिम ओल्डको अगाडिको ड्रपमा चाहिँ एडब्लुएम रहेछ। सो एडब्लुएम जसले पायो हल्का सजिलो हुन्छ नलङ लङ रेन्ज फाइटमा चाहिँ। र एनएलजीहरू मुभ गर्दै सेन्टरतिर पुगेका छन्। F1 still जोनभित्र आउनु बाँकी छ, आइएनएफ पनि बाँकी छ, D2Dहरू पनि भित्र मुभ गर्दैछन् भने एओईहरू मुभ गरेर टिडीको एरियातिर आइसकेका छन्। गारा अलरेडी अगाडि छ, बादशाह अगाडि जाँदै फायर गर्दै गारालाई नगर्ने प्रयासमा गाराले चाहिँ उल्टै नगरेका छन्। बादशाहले बादशाह थारे नै नक एन्ड फिनिस भएका छन्। र कार्टुन्स पनि हेभी ड्यामेज, पेम्बा पनि ड्यामेज छ। गारा यता पुस आउँदै इताचीलाई हेरौँ, इताची पनि अगाडि बढ्दै, एओईको सबैजना अगाडि बढ्दैछ यता। र एकजनालाई आउन साथै नक एन्ड फिनिस गर्न सफल भएका छन् भने 3 on 4 को सिचुएसन बनाइदिइसकेको छ। टिडी कार्टुन्स यता बाहिरै हुनुहुन्छ, कार्टुन्स गारालाई कुरेर बसिरहेका छन्। कालु पनि अगाडि बढ्दैछ, कालु चाहिँ हल्का पछाडि, पेम्बा पनि, पेम्बा चाहिँ घरभित्र हुनुहुन्छ। सो एक्जोटिक घरभित्र आइसकेका छन्। गारा स्टिल वाल बाहिर हुनुहुन्छ। मादारा, ओके मादारा इताची सबैजना आउँदै भने कार्टुनलाई हेरौँ, कार्टुन सायद स्पट गरेर कार्टुनलाई स्पट गरेको छ पछाडिबाट इताची लिएर इताची भित्र आउँदै नक गरेका छन् कार्टुन्सलाई र कार्टुनलाई सायद फिनिस नै गरिन्छ होला। फिनिस नै गरेका छन् यो इताचीले भने अब टिडीको दुईजना मात्र बाँकी, त्यहीँ पेम्बा र कालु मात्रै र पेम्बा माथि नै छन्, माथि र भित्र चाहिँ पेम्बाले नगर्दै पेम्बाले एउटा नक लिएका छन् र मादारा चाहिँ नक गरिदिएका छन् पेम्बाले। अब कालु मात्रै बाँकी छ, कालु सोलो मेम्बर भर्सेस एओईको फुल स्क्वाड। एओई एकजना नक भएका छन् र रिभाइभ पाउँदैछन् र अब टिडी कालुले 1v4 हान्नुपर्ने सिचुएसन छ। अब मोली तान्दै थिए र पछाडिबाट सर्च आएको थियो भने हातमा अझै पनि ग्रेनेड नै छ र ग्रेनेड भने एउटा नक लिन सफल भएका छन् र सेकेन्ड नक लिने प्रयासमा गाराले फिनिस गर्दै यता एओईले टिडीलाई वाइप आउट गरेको छ। एसएमजीबाट थर्ड पार्टी र एओईको दुईजना डाउन। प्रमोद अगाडि बढ्दै एकजना नक एन्ड फिनिस गर्दै मादारालाई नक एन्ड फिनिस नै गरेका छन् र AOE is in a lot of trouble भित्र आउने प्रयास गर्दै एओईको तिनजना बाँकी हुनुहुन्छ। एसएमजीको तल पुस एक्जोटिक लोमा हुनुहुन्छ, गारा इताची र एक्जोटिक बाँकी हुनुहुन्छ। एसएमजीको भित्र पुस आउन लागेको छ र नेट्सहरू फाल्दैछन् भित्र नक लिनको एसएमजी खतरा एग्रेसिभ भने गारा माथि पुगेका छन् रुफटपमा, माथिबाट प्रयास गर्दै ओके स्कोपिङ क्विक स्कोप हान्नु प्रयास गरेको थियो र क्विक स्कोप चाहिँ मिस भएको छ र एसएमजीको तिनैजना भित्र छिर्दै घरभित्र आइसकेको छ भने को माथि आउँछ मेलोलाई र मेलो अगाडि जान्छ, को आउँछ मेलोले हेलमेट पाएको छ यता र माथि जाने प्रयास हुन्छ कि नै त र मोली हान्न प्रयास गारालाई पर्छ कि के हो मोली। ओके यहाँ मोली हानेर नेट चाहिँ गरेको छ। सो मोली चाहिँ स्टेजतिर परेको छ, पुस आउनलाई झन् अप्ठ्यारो हुँदैछ भने अर्को मोली मेलो झ्यालतिर हान्दैछ र बङ्करतिर चाहिँ हानेको छैन गाइस। यो घरको बङ्करले चाहिँ लास्टै खतरै गर्छ नि त फेरि युज गर्न सक्यो भने। एसएमजीको प्रमोद चाहिँ पछाडितिर हुनुहुन्छ, यो भित्र पुस चाहिँ गएन। एसएमजी स्टिल हुँदैछ र फायर हुँदैछ यता। सबैजना माथि बस्दै गारा माथि के रुफमा फ्रिजलाई देखेर फ्रिजभित्र जाँदैछन् र जोन जानुपर्ने छ अब टिम्सहरूलाई। सो एसएमजी I think हल्का त्यही भएर फल ब्याक गरेको होला। फ्रिजी गेटिङ नक बाई एक्जोटिक र जोन जाने क्रममा एक्जोटिक नक भएका छन् र क्रुक्स र मेलो पछाडि हुन्छ। क्रुक्सलाई हेरौँ, क्रुक्स झ्यालबाट हेर्दै हुनुहुन्छ। यो इताची तल आउँदै किल कन्फर्म गर्न आउँदै फ्रिजीलाई फिनिस गर्न आउँदै भने मेलो यता बाहिर छ, मेलोले फायर गर्छ यता गारा बाहिर हुन्छ, मेलो अगाडि बढ्दै गारालाई नक गर्ने प्रयास, गारा हेभी ड्यामेज हुन्छ। क्रक्सभित्र इताचीलाई फेरि फायर गर्दै इताची गेटिङ नकडाउन र क्रक्स गारालाई नक गर्ने एक्जोटिक बाँकी छ। एक्जोटिक भर्सेस प्रमोद र प्रमोदले फिनिस गर्दै AOE gets wiped out by SMG। त्यसलाई अझै पनि बाँकी छ, त्यसलाई भर्सेस टिम ओल अझै पनि हुँदैछ यता। टिम ओलको एकजना फिनिस भयो क्या हो, I think so है गाइज। टिम ओलको गड फिनिस भइसकेको छ यता र 2 on 2 को situation with Tesla team ओल र अघिदेखि फाइट भइरहेको थियो र अब 3 on 3 on 3बाट 2 on 2 भइसकेको छ। दुवै ठाउँबाट एक एकजना फिनिस हुँदै र जोनभित्र जानलाई चाहिँ त्यसलालाई मारेर, त्यसलाले ओललाई मारेर जानुपर्ने छ भने एसएमजीको एकजना नकडाउन बाहिरबाट firing, SMG getting hit by INF जस्तो लाग्यो, आइएनएफले फायर गरेको होइन भर्खर र रिभाइभ हुँदैछ यता। फायरिङ पनि दिएछ, कसले फायर हान्दैछ, ठ्याप्पै ठ्याप्पै फायर आउँदैछ त यता। यो आइएनएफ नै हो, आइएनएफ यता हुनुहुँदो रहेछ। आइएनएफले एसएमजीलाई देखिरहेको छ र के अलिक टाढाबाट हान्दैछन्। सो अगाडि बढेपछि चाहिँ देख्दैन होला एसएमजीलाई। स्मोक्स वाल पनि भइसकेको छ, स्मोक वालले गर्दा पनि गाह्रो हुनेछ स्पट गर्नलाई। र आइएनएफलाई पनि जोनभित्र मुभ गर्नुपर्छ। अझै पनि 8 टिम्स बाँकी छ, 24 प्लेयर्स लाइभ। ओपी अब स्प्रे हान्दैछ यता त्यसलाई भतिजलाई भने they need to go to zone as well. 40 सेकेन्डमा जोन मुभ हुनेछ र जोनभित्र चाहिँ एएसएल र D2Dहरू हुन्छ। D2Dले फायर गरेछ, अबेले एनएलजीलाई फायर गरेछ। एनएलजीको गाडीभित्र आउने प्रयास गर्दै यसलाई र स्पट गरेको छन् D2D अभिले। Sagar is already knock down, Sagar चाहिँ नकडाउन हुनुहुन्छ र के आइएनएफ पनि अगाडि बढ्दैछ यता पछाडिबाट। आइएनएफ र एनएलजीको फाइट पर्दा हाइपर ओपीले चाहिँ अब आइएनएफको 4v1 लिँदैछ होला। हाइपर ओपी यता बाहिरै हुनुहुन्छ र स्पटमा नेड आएको छ, हाइपर ओपीलाई नेडको ड्यामेज खाँदै र फिनिस भएका छन्। D2Dबाट गाडी पड्काएर फिनिस भएका छन् एनएलजी हाइपर ओपी। सागर नकडाउन, डोरेमोन त रिभाइभ दिनको लागि जाँदै आइएनएफ अगाडि बढ्दै D2Dलाई भेट्छ होला भने D2D र एएसएलको फाइट अलरेडी परिरहेको छ। D2Dको चारैजना हुनुहुन्छ भने D2D र डगलाई हेर्नु भने D2D र डगलाई फायर गर्दै एएसएल सेन्सलाई। हकको पनि स्क्वाड अझै पनि बाँकी छ र हक टक्सिक सेन्टर जोनमा। D2D Anguish getting knocked by ASL Sense. पछाडिबाट गाडी आउँदै एसएमजीको के एसएमजी चाहिँ गाडीबाट टुङ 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 मुभ गर्दै गइरहेको छ र एसएमजीलाई सबै ठाउँबाट फायरिङ हुँदैछ यता र तिनजना फाइट स्क्वाडको फाइट बिचमा यता भाग्न सफल भएका छन् भने एसएमजी जोनभित्र जान सक्छ कि नै त? एसएमजी जोनको एजमा पुग्यो, यसलाई हल्का एजमा पुगेको छैन भने एएसएलले यता गेट किप गर्नेछ। अब एसएमजीलाई रोड क्रस गर्नुपर्ने छ यता र सबै टिम्सभित्र माथिको एरिया चाहिँ अझै पनि कोही पनि छैन गाइस। हकलाई कस्तो मिठो इजिली जोनभित्र छिर्ने चान्स पाएका छन् र तलतिर सबै टिम्सहरू तलतिर छन् र सबैतिर फाइट हुँदैछ। हामी हरामीलाई एकछिन हेरौँ। ओके, हरामीलाई कसले हेर्छ? माथि एनएलजी रहेछ हरामीको र हक सुलभले चाहिँ टेस्ला फ्ल्यासलाई नक एन्ड फिनिस गर्छ लाग्यो भने यता एसएमजीबाट फाइट मेल्लोबाट एकजना नक भएको छन् र एसएमजी क्रक्स अगाडि बढ्दै एसएमजी हो एएसएललाई पुस गर्ने तयारी गर्दैछन्। एसएमजी 5 किल्स साथमा स्कोपिङ गर्दै हेर्दै हुनुहुन्छ र जोनको एजमा पुगिसकेका छन् एसएमजी क्रोक्स र मेलो अनि प्रमोद चाहिँ चाहिँ प्रमोदलाई फायर गर्दैछ यता। प्रमोदलाई चाहिँ जिउले हान्दैछ होला। प्रमोद हेभी ड्यामेज हुन्छ र जोनको ड्यामेज खानेछ। प्रमोद I think नकै हुनुहुन्छ होला। अझै पनि नक चाहिँ भएको छैन। स्मोक्सभित्र फायरिङ गर्दैछ, स्मोक्समा परेको छ छैन। प्रमोद हिल गर्न सफल भएको छ। D2D RK यता नक गर्दै आइएनएफलाई, D2Dलाई पनि हल्का अगाडि एजमै छ D2D, so चल्नुपर्ने चाहिँ छैन भने आइएनएफ पनि एजमै हुनुहुन्छ र प्रमोदको search and ASL Miracle gets knock and थारै फिनिस। अनि यता एसएमजीबाट पुस जाँदै जिउ also gets knock down. ASL Sense मात्र बाँकी छ। सेन्स अगाडि बढ्ने प्रयासमा र जिउलाई रिभाइभ दिन्छ होला भने एसएमजीको मेलो पनि नकडाउन हुन्छ। सो दुवै ठाउँबाट रिभाइभ हुँदैछ। जिउ घरभित्र गएका छन्, सेन्स चाहिँ तल हुन्छ। जिउ ओके नक स्थितिमा पोजिसन लिँदैछन् जस्तो लागेको र बाहिर फिनिस गर भनेर आएको जस्तो लाग्छ। जिउ चाहिँ फिनिस नै हुनेछ। सेन्स मात्र बाँकी छ। सेन्स पछाडि फल ब्याक गर्दैछन्। D2D माथि रिजमा आएको छ भने माथि हकले पनि फायर गर्दैछ, कसलाई हकले पनि हान्दैछ यता र टिम ओल्डद्वारा पनि फायरिङ हुँदै टिम ओल्डले सबैतिर फायरिङ हुँदैछ यार, कहाँ देखाउनु त। त्यसलाई भरि बाँकी र टिम ओल्डका इगो ओपीले नक गर्दैछ यता। आइएनएफलाई नगर्दा डर फायरिङ दिँदैछ। आइएनएफ हरामीलाई फायर दिँदैछ र सस पनि होइन, जङ्गलले यता रिभाइभ दिँदैछ याकुलाई भने हरामीबाट रिटर्न फायर हुँदैछ आइएनएफ हरामीद्वारा। एसएमजीहरू घरभित्र बसेर मजाले फायर दिँदैछ र पछाडिबाट हक आउँदै, हक आर क्लासले देखिरहेछ। के भयो यार, what the hell, भर्खर स्पेक ग्लिच भयो गाइस। स्कोप गरेको जस्तो लाग्यो तर स्नो देखायो and R Clasher was knocked. Pramod पनि नक भएका छन् र क्रोक्स चाहिँ लोमा हुनुहुन्छ र नेड आएको छ क्रोक्सलाई र गाडी पड्किसक्यो हो या गाडी ड्यामेज मात्र थियो र नेटको छिट्टाले पनि नक भएको छन् क्रक्स भने त पुस आउँछ क्या हो। यस हक टक्सिक अगाडि बढ्नु खोज्छ। R Clasher is knock down र एसएमजीबाट मेलो बाँकी हुनुहुन्छ। मेलो अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ र प्रमोद रिभाइभ भइसकेको छ भने क्रक्स पनि रिभाइभ हुँदैछ। हक टक्सिक निकै नै नजिकै INF बाँकी हुनुहुन्छ टिम ओल्ड टेस्ला अरे भाइ सबैतिर फाइटिङ। आर्क फ्ल्यास बाई जेन हक टक्सिक एक्लै गरेर पुस गर्ने प्रयास छ। 3 on 1 को सेसन टक्सिक घुमेर बाहिर पुगेको छ। जोनले पेल्ने विचार छ र सबैजना घरभित्र हक टक्सिक बाहिर नै छन् र नक भएका छन् एसएमजी प्रमोटबाट र ठाडै फिनिस नै हुँदै हक टक्सिकको किल चाहिँ चोरेका, हक टक्सिकको किल चाहिँ स्टिल भएको छ। डिटुले किल चोर्दैका छन् हक टक्सिकलाई फिनिस गरेर र सेन्स चाहिँ मजाले जोनको बिचमा बिचको गर्दैन, जोनभित्र कमाउन्ड बसिरहेको छ भने टेस्ला भतिज पनि मस्ती बसिरहेको छ यता र D2D को एकजना नक एङ्गुस गेटिङ नक डाउन। आइएनएफले D2Dलाई फायर गर्दै अभि पनि नक जस्तो लाग्यो या एङ्गुस नकडाउन अभि नकडाउन रोडक बाँकी हुन्छ र एसएल सेन्सले नमिठो दिएका छन् एउटा नक यता याकु गेट्स नकडाउन हावा पनि निकै नै ड्यामेज थियो त्यहाँ। सेन्स स्टिल फायरिङ, सेन्सले फायर गर्दै ओके हावालाई फिनिस नै गर्दै र अझ पनि किल लिने प्रयास हरामीलाई पनि प्रयास। INF getting wiped out by ASL Sense by INF. जिजिज बाई गरेका छन् एएसएल सेन्सले मस्ती गेटकिप हानेर भने ओल्का इगो ओपी नकडाउन भतिज यतै हुनुहुन्छ। हन्टर ओपी हो क्या प्रोनमा थिए भतिजले मिठो एडभान्टेज दिएका छन्। अघिदेखि मजाले क्याम्प गरेर बसिरहेका थिए र त्यसलाई भतिज स्टिल सेफ र टिम चारवटा टिम्स बाँकी छ भने चारवटा टिम्समा एसएमजीको ट्रियो, D2Dको ट्रियो र एएसएल सोलो एन्ड टेस्ला सोलो हुनुहुन्छ। अब चाहिँ D2D र एसएमजीको सुरुमा फाइट हुन्छ होला, त्यसपछि चाहिँ एएसएल र सँग फाइट लिने हुनसक्छ किनभने I think D2D घरभित्र मुभ नगरेर एएसएलसँग फाइट नपर्न सक्ने देखिरहेको छ। सेन्स I think क्याम्पै गर्छ होला भित्र नआएसम्म र सेन्स यहाँ छ भनेर चाहिँ D2Dलाई थाहा छ। त्यसलाई भतिज स्टिल इन जोन। अरे भाइ मिठो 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 ठाउँ छ यार भतिजलाई चाहिँ। एसएमजीहरू हल्का लो हुनुहुन्छ। ओके यता सेन्सलाई पुस गर्ने प्रयास हुँदैछ D2Dबाट D2D दुईजना भित्र आएका छन् र फायरिङ बाई एसएल सेन्स र नक लिने प्रयास दुवैजना लोमा र D2D Anguish finish the job. SL Sense get finish र एसएल सेन्सलाई फिनिस गर्दै एसएल पनि आउट भएको छ र बाँकी ओन्ली थ्री टिम्स, थ्री टिम्समा एउटा ट्रियो र दुईवटा ट्रियो र एउटा सोलो हुनुहुन्छ। भतिज चाहिँ अझै पनि बसिरहेको स्मोक हानेर भित्र बसिरहेका छन्। I think smoke त हान्नु नपर्ने जस्तो लाग्यो। सो 3 on 3 पहिला हुन्छ होला सायद। अब भतिज चाहिँ क्याम्पै गर्दैछन् भित्र भने भतिज लास्टमा पनि निस्किन्छ होला। प्रमोद हल्का अगाडि बढ्दै टिपिपी लिएर बसिरहेको छ यता कोही अगाडि बढ्छ भनेर र भतिजलाई पनि हेर्दैछन् यहाँ, भतिजलाई पनि हेर्दैछन्। D2Dले त मोली हानेको छ एसएमजीलाई। ल कसले खान्छ चिकन गाई? D2D SMG अरू त्यसलाई कसले खान्छ चिकन? D2Dबाट मोलीहरू फायरिङ हुँदै मेलो बिचमा बुस्ट गर्दै लास्ट क्लोक्स हल्का लेफ्टमा हुनुहुन्छ। जोन कोसँग छ त? जोन फुल जुम छ guys. Zone I think last zone हो यो र भतिज is already outside of zone. भतिजसँग चारवटा मेट छ, हिल ब्याटल गर्ने प्रयास गर्दै हुनुहुन्छ भने D2D र एसएमजीको चाहिँ ब्याटल नै हुन्छ होला र हिल ब्याटल बस्न कोही पछाडि बसेको छ यता। I think मेलो चाहिँ हिल ब्याटल गर्ने बसिरहेको होला। यहाँ मेलो हल्का हिल ब्याटल गरेर बसिरहेको छ। एसएमजीबाट पुसाउँदै प्रमोट भित्र गएका छन्, भित्र एकजना नक रोड डगल छन्, नक D2Dको गेटिङ नकडाउन। आरके बाहिर हुनुहुन्छ, RK I think finish, RK getting one knock, second knock र एसएमजी क्रोक्स बाँकी हुन्छ, एउटा फिनिस लिएका छन् भने त्यसलाई भतिज बाँकी हुन्छ। त्यसलाई भतिज अगाडि बढ्दै नक लिने प्रयास, भतिजको लो एचपी I think finish भयो र एसएमजीले चिकन खाए जस्तो गाइज। I think त्यसलाई भतिज चाहिँ प्ले जोनबाट फिनिस भयो यसलाई। या भतिज प्ले जोनबाट फिनिस हुँदै 2 किल पाएका छन् लास्टमा र एसएमजीले खाएको छ चिकन डिनर। मेलो यता हिल ब्याटल गर्दै थियो र हिल ब्याटलले चिकन डिनर खान सफल भएका छन् भने विथ कति 11 किल्स छ एसएमजीको चिकन डिनर। पछि चाहिँ टेस्ला छ विथ 2 किल्स, D2Dको 6 किल्स छ, एएसएलको कति हो 9 10 11 12 11 12 किल 13 किल्स छ या 13 किल्स छ, ए 13 हो 12 किल्स छ यार, म्याथ पनि आलु खाए जस्तो। एन्ड 13 नै हो, त्यही त 1 + 1 नै बिर्सिन थाल्यो क्या। एएसएलको 13 किल्स छ, टिम ओलको 6 किल्स छ, हकको 1 किल छ, आइएनएफको 2 किल्स छ, एनएलजीको 3 छ, एओईको 5 किल्स छ, एफओएनको 4 किल, टिडीको 0, फोर स्ट्रोकको 1 किल छ, 8848को 5 किल छ, केडब्लुआइएनको 2 किल, एसएफएक्सको 2 किल्स, एलएफपीको 1 छ, केओडीको 1, EXRको 0 र आजको सेकेन्ड म्याच पनि सकेको छ गाइज। थर्ड म्याप अब डिस्कर्डमा आउँछ र अझै पनि लाइक गर्नुभएको छ स्ट्रिमलाई लाइक गरिदिनु र च्यानललाई सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर।
भने अब I will be back with third room है त गाइस। थर्ड रुममा छिरेपछि म फेरि पनि ब्याक हुनेछु र अहिलेको लागि चाहिँ स्टे ट्युन, हेर्दै गर्नु होला है त।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Yeah. She says that she loves me, she just wants to fuck me. Got me feeling something, got me feeling nothing. Alcoholic junkie, says she thinks I'm funny. Think I might get lucky, spending too much money. She says she wants my necklace, put her on the guest list. Hope I don't regret this, hope I don't regret this. I'm feeling hella reckless, cashing all my checks rich. Hickeys on my neck, shit. She's on the offensive, I do not know my set list. Still I'm gonna get lit, yeah, I have a death wish. Live until I'm breathless, I'ma stay progressive. She gon' stay obsessive, life is so expensive. Do everything excessive, I think my brain's defective, yeah. Can't think when she's aggressive, yeah. She snuck into my section, yeah. You think I'd learn my lesson, yeah. And we ain't getting no sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me, yeah. And we ain't getting no sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me. 'Cause we ain't getting no sleep, yeah. No, we ain't getting no sleep, yeah.
She's sitting up in the front of the class, using that ass, she gonna pass. Keeping her pad and her pen in her lap. She been so bad with the men in her past. Now she just want the professor so bad. I'll give her lessons that she never had, like taking a freshman and teaching her math. I'll keep her guessing until she a grad. She always leaves them guessing, they don't know what's next, man. Learned it from the best, man. She loving every lesson with hands-on sessions, points for attendance. She asks a lot of questions, I answer with my presence. I sit back while I'm texting, said she wants to get in, said she'll bring her best friend. Know what happened next, man, you know what happened next, man. Treat her like a guest, man. Rolling out the best, man. She had a confession, yeah. She wanna stay for a minute, she wanna play for a minute, she wanna slay for a minute, and now I'm all up in it. I'll be back in a minute, I'll be black in a minute, make a track in a minute, and now I'm all up in it. No sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me, yeah. And we ain't getting no sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me. 'Cause we ain't getting no sleep, yeah. No, we ain't getting no sleep, yeah. No sleep.
I'm just fucking lit, man, I'm just fucking lit. Drink a bottle of this shit, man, bottle of this shit. I'm about to write a hit, man, about to write a hit. No, I'm never gonna quit, man, never gonna quit. I just took another hit, man, took another hit. I'm about to lose my shit, man, about to lose my shit. Does she have a fucking wristband? Yeah, she needs that shit. Better get her out real quick, man, get her out real quick.
Are you the present or the future? Are you a drinker or a boozer? Are you a giver or a user? Are you a winner or a loser? Yeah. And I said that I would never back down. And I said that I would never back down. And I said that I would never back down. I swore that I would never fucking back down.
Pass the bottle and the fifth, man, bottle and the fifth. 'Cause I'm feeling like the shit, man, feeling like the shit. Yeah, her body's like a gift, man, body's like a gift. 'Cause she's looking hella fit, man, looking hella fit. And I can't always commit, man, can't always commit. Pull the trigger on this shit, man, trigger on this shit. 'Cause I feel I haven't lived, man, feel I haven't lived. Till I got nothing to miss, man, got nothing to miss.
Are you the present or the future? Are you a drinker or a boozer? Are you a giver or a user? Are you a winner or a loser? Yeah. And I said that I would never back down. And I said that I would never back down. And I said that I would never back down. I swore that I would never fucking back down.
ओके गाइस, फेरि पनि स्वागत छ हाम्रो थर्ड म्याप मिरामार हुँदैछ भने स्टार्ट टाइम is 8:44 र ओके, फोर गेम्स नै हुन्छ। लास्ट म्याप will be Erangel र जहिले पनि लास्ट म्याप इराङ्गल नै हुन्छ भने कतिजना आएछ? 52 players are already inside LFP। एसएमजीको full squad आइसकेको छ। फोर स्ट्रोकको दुईजना हुन्छ। टिम फाइभको को आएन? टिम फाइभ is D2D जसलाई हो। हेर्नु त slot, team slot five is team old रहेछ। टिम ओल्ड आइपुगेको छैन, आउँछ होला। फोर स्ट्रोकको दुईजना छन्। D2Dको टिम सेभेन रहेछ र फुल स्क्वाड आइसकेको छ। त्यसपछि एफएनहरू छन्, आइएनएफको तिनजना, इएक्सआरको, अरे भाइ कस्तो के भयो, र इएक्सआरको तिनजना, हकको फुल स्क्वाड छ, एसएफएक्सको फुल स्क्वाड छ, टेस्लाको ट्रियो छ, एएसएलको फुल स्क्वाड, फेरि पनि केडब्लुआइएनको आइपुगेको छन्। एनएलजीको डुओ हुनुहुन्छ, केओडीको ट्रियो, टिडीको फुल स्क्वाड, 8848को ट्रियो र एओईको फुल स्क्वाड छ गाइज। र 59 प्लेयर्स आएका छन्। अझै पनि टिमहरू भित्र आउँछ। टिम ओल्डको फुल सबैजना आइसकेको छ र सबैजना आउँछ। 8:44 is the start time छ। अझै पनि बाँकी छ है, अझै पनि बाँकी नै छ। ओ ढुङ्गा दाइ, च्याट चाहिँ बिर्सिदिने होइन नि, च्याट बिर्सेको। यताउता टुकु टुकु चल्ला चल्दै टाइम जान्छ यार, के गर्नु। हेलो डिएम थोर वाइटी, welcome. सबैलाई स्ट्रिममा स्वागत छ गाइज। मैले च्याटहरू सबै पढ्नु नपाए पनि माइन्ड नगर्नु होला। र कोरोना भाइरस पनि आएको छ च्याटमा। लङ टाइम नो सी रे भने अन्जल ब्रो, के के हुँदैछ? 7 इयर्स पछि गर्ने हो के भनेको जस्तो लाग्यो। माथिदेखि पढेमा थाहा हुन्छ, च्याट पनि के के भन्दैछ थाहै छैन। हो, सुप्रिया बहिनी पनि आएछ च्याटमा, welcome welcome. पिएमपिएल भन्दा खतरा गेम भइरहेको छ अरे। कडा छ नि गाइज, गेम त कडाइ छ। कम्युनिटी मात्र पिएमपिएल जस्तो भएको छ नि यार। कास कुनै दिन त्यस्तोसम्म गर्न पाओस्। के सबै च्याट चाहिँ मैले पढेन गाइज, अब त्यत्रो छ यार गाइज, कसरी पढ्नु सबै च्याट पनि होइन। स्टार्ट टाइम हुन लागेको छ है गाइज। अब हेरौँ त, वेट पोइन्ट पनि एड हुँदैन जस्तो यार अब त। ओके, गेम स्टार्ट भइसकेको छ हाम्रो चाहिँ र टिम्स को को आइसकेको छ हेरौँ त। Let's see, teams चाहिँ एउटा धेरै टिम छ। 72 प्लेयर्स भने सबैजना आयो क्या? 1 2 3 4 5 6 7 8 18 टिम्स, सबैजना फुल स्क्वाड। वाउ, ओके, थर्ड गेममा चाहिँ फुल स्क्वाड सबैजना आएका छन्। 72 प्लेयर्स कडा हुँदैछ अब चाहिँ। र मिरामारमा चाहिँ अब सबैजना मारामार नै भयो गाइज, टनाटन मान्छेहरू आइसकेको छ हाम्रो। जति धेरै मान्छे त्यति धेरै रेन्डर हुन्छ डिभाइसमा पनि। सो यस्तै छ जिन्दगी गाइज। सो गाइज यार मैले एकछिन पढ्नु पाएको छैन गाइज, माइन्ड नगर्नु यार, म यताउता चल्दा चल्दै टाइम जान्छ कि। सो प्लेन चाहिँ हाँकिसकेको छ गाइज, उडिसकेको छ। प्लेन कहाँबाट कहाँ जाँदैछ त? प्लेन हाम्रो जाँदैछ ला कोब्रिएलादेखि इम्पालासम्म। ओके, ला कोब्रिएलामा को जान्छ? 8848 ला कोब्रिएलातिर जाँदैछ जस्तो लाग्यो। सुरुमै जम्प गरिसकेका छन्।
त्यसपछि एएसएल D2D jump गरेको देखिरहेको छ भने टिम 8 एसएमजी सबैजना बिस्तारै जाँदैछन् र को को कता जान्छन् त्यो पनि हेरिहालौँ गाइस। बिस्तारै हेर्दै जाउँ हामी को को कहाँ कहाँ छिर्दैछन् र कसको फाइट सुरुमा पर्नेछ। D2D जहाँसम्म लाग्छ एल पोजो नै जान्छ होला र एएसएल पनि एल पोजो नै गइरहेको जस्तो लाग्यो। 884 चाहिँ ला कोब्रेलातिर नै ड्रप भएका छन्। FON ओएसिसतिर जाँदै क्या होइन, टोरे आउमाडा भन्ने ठाउँतिर जाँदै जस्तो लाग्यो FON। र ओके, यसमा चाहिँ अब को को कता ड्रप हुन्छ कन्फ्युजन छ अहिलेसम्म थाहा भएको छैन मलाई। D2D मात्र एल पोजो जान्छ भन्ने मलाई याद छ र KOD हासिएन्डातिर झर्छन्। अरूहरूको ड्रप स्पट चाहिँ अब थाहा हुन्छ गाइज बिस्तारै को को कता झर्छ भनेर। SMG will be going to Chumacera होला त्यसलाई र SMG चुमासेरातिर नै जान्छ जसलाई जहिले पनि। हकहरू पेकाटतिर जाँदैछ, ए थाहा हुँदैछ बिस्तारै को को कहाँ जान्छ। हाम्रो एएसएलतिर जाउँ, एएसएल ड्रप हुँदैछ अझै पनि। एएसएलतिर चाहिँ D2D नजिकै छ, फायरिङ अलरेडी भइसकेको छ यता। ए कसले फायर गर्दैछ, टाटो तुरु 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 हान्दै थियो त। INF पनि यता हुनुहुन्छ, INF पनि एल पोजो माने तिनवटा स्क्वाड इन एल पोजो। INF आएको कस्तो नदेख्यो। सो एएसएल आगो र जिउको अहिले हावा हुनुहुन्छ यता र आगोलाई सल्काउन हावा आउँदैछ INF को भने याकु माथिबाट दौडेर आउँदैछ, वेयर हाउसतिर हावा हुनुहुन्छ, लुट्दै हुनुहुन्छ। मिनी र के हो त्यो हातमा सर्टगन हो, सर्टगन हो, S12K रहेछ हातमा। र D2D चाहिँ कहाँ गयो त? D2D को ड्रस पर्नरको स्क्वाड पुग्यो त। INF र एएसएलको पो त यता फाइट हुन लाग्छ। विन्चेस्टर बोकेर एएसएल सेन्सर ल्याएर हुन्छ, माथि हान्छ। D2D माथि रहेछन् भने SFX र टिम 5, टिम ओल्ड र SFX ठाउँको नाम के हो? इम्पालामा हुनुहुन्छ, इम्पाला। र TD र KOD हासिएन्डा र सान मार्टिनतिर हुनुहुन्छ भने KWIN पनि सान मार्टिन नजिकै हुनुहुन्छ। कुन चाहिँ टिम मैले भेटाएन त्यता। र SFX र टिम ओल्डको अलरेडी फाइट सुरु हुन लागेको जस्तो लाग्यो गाइस। टिम 12को एकजना अगाडि देखिरहेछ, 20 हो अगाडि, 20 हो के को हो? आशिष रहेछन्, आशिष चाहिँ अगाडि रहेछ। क्रसबो र सर्टगन हातमा छ यार, क्रसबो र क्रसबो म्याजिक हेर्न पाउँदा गाइस आशिषलाई हेरौँ हामी। आशिषले साइड क्रसबो म्याजिक देखाउँछ क्या हो। र एएसएलले अलरेडी नक गर्दै जिउ गेट्स नक ओभर र दुईटा नक एन्ड एएसएल हावा र आगो, हावा र जङ्गे, आगो चाहिँ एएसएल आगो है तेरिका। अरे हावालाई सल्कायो, हावाले आगो सल्कायो भन्दै थियो र एएसएलले चाहिँ नक एन्ड फिनिस गरिदिएका छन् INF को दुईजनालाई। र INF को हावा र याकु होइन, याकु होइन को थियो, हावा र जङ्गे हुनुहुन्थ्यो। जङ्गे एन्ड हावा getting knock and finish as well. And याकु र हरामी बाँकी हुन्छ। अब याकुसँग ओन्ली के छ यो स्कार एल मात्र देखिरहेको जस्तो लाग्यो भने SFX पनि फाइट पर्न लागेको थियो। TD KWIN र KOD पनि नजिकै देखिरहेछ भने कुन चाहिँ टिम देखेछन् मैले यता? ओके, NLG र EXR यता नजिकै छ एल हजारमा र सेम कलर भएर नदेखिरहेको रहेछ, हल्का हल्का सेम कलर पिङ्क र हल्का डार्क पिङ्क जस्तो कस्तो खालको कलर छ होइन। एल हजारतिर दुइटा टिम सँगसँगै NLG हल्का स्प्लिटमा हुनुहुन्छ, EXR पनि स्प्लिटै हुनुहुन्छ। यता फाइट चाहिँ हल्का टाइम लाग्ला भने SFXतिर जाउँ। SFX को चाहिँ नजिकै सकेको छ टिम 5, टिम ओलले पुस गर्नलाई एकदम फ्ल्याङ्क स्ल्याङ्क पोजिसन सबै लिइसकेको छ। टिम ओल काउन्टर ओपी चर्चमा हुनुहुन्छ भने निन्जा तलको बिल्डिङमा हुनुहुन्छ, द ड्युट पनि नजिकैको बिल्डिङमा हुनुहुन्छ र ओल्ड गर्ल र उनीहरूले अगाडि बढाउनु खोज्दै आशिषसँग अझै पनि क्रसबो छ क्या हो? हामी इगो ओपीले हेरौँ होइन, इगो ओपीले देख्छ होला। 20लाई देख्दै 20 गाडीबाट अगाडि बढेर 20 गेटिङ नकडाउन इगो ओपीबाट। ओके, इगो ओपीसँग AKM the dude, okay the dude मात्र हो, द ड्युड होइन, ड्युडलाई पनि स्पट गर्दै ड्युडलाई चाहिँ रिटर्न फायर दिएका थिए। उजीको 20 त अब भित्र जानुपर्ने छ रिभाइभको लागि, तर रिभाइभ दिन सक्दैन र बाहिरै नक भइरहेको छ ड्युडले। ड्युडलाई चाहिँ अब हेर्दैछ इगो ओपीले फायर दिएको छ, तर 20 त सरेर भित्र गइसकेको छ भने SFX आशिष चाहिँ नक भएका छन् हन्टर ओपीबाट। निन्जा चाहिँ माथि हुनुहुन्छ, इगो ओपी अगाडि बढ्दै ओ नेल पनि अगाडि बढ्दैछन् र पुस जान लागेको छ SFXलाई। इगो ओपी, ओके इगो ओपीलाई हेरौँ हामी, ड्युड भित्रै हुनुहुन्छ। अरे भाइ र the dude मात्र भन्नुहुन्छ यार, ड्युड बाहिर आएका थिए, ड्युड गेटिङ नक डाउन र थारे फिनिस र एसएफएक्सको बिच पनि फिनिस एन्ड एसएफएक्सलाई वाइपै गरिदिएका छन् टिम ओल्डले र मजाले चारवटा किल चाहिँ पाएका छन् भने हामी टिडीतिर हेरौँ। र लास्ट मोमेन्टमा यतिकै अब के भन्छ एङ्गल चेन्ज भयो guys, sorry for that. Wipe देखाउनलाई मैले मान्छे चेन्ज गर्नु खोजेको थिएँ तर अर्कै टिममा गएछु म भने टिडीलाई केडब्लुआइएनले पुस गर्न खोजे, टिडीको चारैजना नजिकै क्राम्प भएर बसिरहेको छ भने केडब्लुआइएनका ह्याड्रोन ओके नाम पनि खतरा, ह्याड्रोन मार्सल र फ्रेन्जी अगाडि देखिरहेको छ। एकजना कहाँ हुनुहुन्छ र केडब्लुआइएनको चारजना थियो होइन। Where is Ragnar कहाँ हुनुहुन्छ? Ragnar, where is Ragnar? Net exchange भएको छ तर नेट चाहिँ कसैलाई परेको छैन। टिडीको बादशाह पछाडिको वालमा गएका छन् र पेम्बा कार्टुन छ, कालु चाहिँ अगाडि नै हुनुहुन्छ। हार्ड अन ह्याड्रोन नामै लिनु गाह्रो छ। ह्याड्रोन चाहिँ गर्नुहुन्छ। I think केडब्लुआइएनको एकजना के हो डिस्कनेक्टेड हो, एकजना यहाँ छैन त। इज ऱ्याग्नार धेरै टाढा रहेछ नि त, कहाँबाट कहाँ पुगेछ यार। हामी ह्याड्रोनलाई हेरौँ। र यता पुस चाहिँ चाँडै जाला जस्तो लागेन, एउटा नक कसले लिन्छ, को अगाडि सर्छ त नक लिनलाई, त्यो हेर्दैछौँ हामी। र चाँडै चाहिँ आउला जस्तो लागिरहेको छैन भने कि एक्सआर र एनएलजी पनि स्प्लिट भइसकेको छ यता फाइट नलिकन। र अहिलेको लागि चाहिँ टिम्स दुइटा नजिकै भने यो भने एसएल आइएनएफलाई पुस गर्दैछ, आगो गोइङ इनसाइड। आइएनएफको दुईजना नै अगाडि देखिरहेको छ। आइएनएफ बिल्डिङमा छिरेर आगो गेटिङ पमेल र हरामी र याकु माथि बसिरहेको थिए र फिनिस गर्नलाई याकु तल आउँदैछन्। याकुलाई हेरौँ, याकुले फिनिस गर्दा अगाडि बढ्छ। I think finish नै गर्छ होला। बादशाह टिडी गेटिङ नकडाउन आगोलाई फिनिस नै गरिदिएका छन् र पछाडिबाट जिउ आउँदै जिउले हरामीलाई नगरेका छन्। जिउ गेटिङ नकआउट बाई याकु र एसएल सेन्स र मिराकल अगाडि बढ्छन्। याकु ओके फिनिस गर्न जाँदै थिए भने मिराकलले भेटेका छन् र मिराकलले फिनिस गर्दै INF getting wiped out by ASL। र टिडीको एकजना नक भएको थियो र टिडीलाई पुस आयो कि नै त टिडीलाई पुस आउन थालिसक्यो जस्तो लाग्यो। पेम्बा नकडाउन, के मार्सल नकडाउन, ऱ्याग्नार अझै पनि नकडाउन गाडीबाट कार्टुन्सलाई कार्टुन्स अगाडि बढ्यो, कार्टुन्स गेटिङ नकडाउन। र फ्रेन्जी पछाडि हुन्छ कालु बाँकी हुन्छ, कालु पनि फिनिस हुँदै केडब्लुआइएन ह्याड्रोनले किल पाउँदै भने ह्याड्रोनको I think कति 3-4 किलै पाएछ ह्याड्रोनले भर्खर। ह्याड्रोनले 2 किल पाएछ र 3 on 4 को सिचुएसन थियो केडब्लुआइएनको। ऱ्याग्नर यता पनि थिएन भने वाइप गरेका छन् टिडीलाई। र एएसएलको अगाडि ड्रप एउटा देखिरहेको छ, ड्रपमा के छ त? ड्रप तल आउँदैछ, ड्रपमा के छ, ड्रपमा के छ, ड्रपमा छ एयुजी D2D र 884 पनि नजिकै देखिरहेको छ। क्रेट्स र लाकोब्रेर लुट्दैछन् भने केओडीको नजिकै एलएफपी पनि हुनुहुन्छ। एलएफपी पनि हासिएन्डाको माथितिर हुनुहुन्छ, हासिएन्डातिर जान खोज्दै कि सान मार्टिनतिर जान खोज्छ एलएफपीहरू। लुटपाट हान्दैछ र जान खोज्दैछन् भने केओडी तल मुभ भएर सायद भेट्छ होला एलएफपीलाई नै। र टेस्लाहरू एसएमजीको नजिकै पुग्दैछन्। ओके काका कल्पना गरेर गाडी लिएर पछाडि यसलाई एसएमजीले देखि कि नै त, एसएमजी स्टिल लुटिङ त देखेको छैन जस्तो लाग्यो। एफओएन हेर्दा क्याम्पो मिलिटार लुँदै जोनभित्र छिरेको छ। एफओएनको दुईजना चाहिँ अगाडि हुनुहुन्छ भने केओडीलाई हेरौँ हामी। केओडी पनि सानसानो बिल्डिङ लुट्दैछन्। फोर स्ट्रोकलाई हेर्न, फोर स्ट्रोक ती के हो यो, कुन टिम हो? ओके हकहरू हुनुहुन्छ पेकाडो। फोर स्ट्रोक I think पेकाडो नै छिर्न जस्तो लाग्यो। पेकाडो छिर्यो भने चाहिँ हकलाई भेट्नेछ र फोर स्ट्रोकको सबैसँग एउटा एउटा गाडी छ र गाडी रेसिङ हुँदैछ। I think पेकाडो छिर्दैन होला। ओके जोन सिफ्ट हुन कति टाइम लाग्छ? जोन चेन्ज हुनलाई सिफ्ट हुँदैन रहेछ। सो सिफ्ट हुँदैछ र जोन श्रिङ्क हुँदैछ।
जोनमा आउनु बाँकी टिम्स चाहिँ AOE, team old SMG, EXR र FONहरू हुनुहुन्छ। र KWIN, LFP र KOD चाहिँ नजिक नजिकै देखिरहेछ भने अरू टिम चाहिँ खासै कोही पनि नजिक देखिरहेको छैन। KOD र LFP को साइड फाइट पर्न सक्छ होला। LFP रेक्सलाई हेरौँ हामी, रेक्स के गर्दै हुनुहुन्छ, हेर्दै त हुनुहुन्छ, I think भेटेको छैन होला। किनभने KOD हल्का तलको बिल्डिङमा हुनुहुन्छ र KODलाई स्पट चाहिँ गरिसकेको छ, या स्पट चाहिँ गरिसकेको गाडी देखिसकेको छ। KOD त्यहाँ छ भन्ने थाहा छ LFPलाई त। LFP racks coping गरेर हेर्दैछन् KOD बाहिर आउँछ कि भनेर हेर्दै बसिरहेको छ। र KOD के यता कम्पाउन्ड लिएर होल्ड गरेर बसिरहेको छन्। EXR अगाडि बढ्दै NLGलाई भेट्नेछ। जोनभित्र NLGहरू छन्। डोरेमन हेरौँ हामी कम्पाउन्डमै रहन्छ जसलाई NLGहरू पनि कम्पाउन्ड छ यता। सो EXR यता आउँछ कि कता जान्छ त? EXR अगाडि बढ्दै के यहाँको कम्पाउन्ड लिन्छ कि तलकोमा? तलको कम्पाउन्डमा चाहिँ NLG छ यता र EXR के यता माथिको कम्पाउन्डमा स्टप भएका छन्। NLG र EXR अघिदेखि नजिकै थियो तर फाइट चाहिँ परेको छैन दुईवटा टिम्सको र तुरुन्तै फाइट चाहिँ पर्छ होला सायद नेक्स्ट जोनमा नै। EXRको एउटा गाडी चाहिँ एकदम आगो बलेर आइरहेको छ र NLGले स्पट गर्दै टप्प दिइसकेको छ। कसले टप्प दिएको थियो भर्खर, एक सर्ट चाहिँ फायरिङ गरेको थियो भर्खरै। र जोन चेन्ज र हल्का तल सरेको छ र तल भएको टिम्सलाई चाहिँ फाइदा भएको छ र माथि कोही पनि छैन र सबैलाई फाइदै हो गाइस। जोन चाहिँ नजिकै नजिकै परेको छ सबैलाई भने F1लाई मात्रै हल्का भित्र आउनुपर्ने छ, अरू सबैलाई भित्र जाने खासै गाह्रो हुँदैन होला। तर टिम्सहरू सबैजना भेट्ने चान्सेस छ तुरुन्तै भने KODलाई हेरौँ। KOD अगाडि बढ्दै अगाडि टिम 3 LFPहरू हुनुहुन्थ्यो। KOD बिस्ट वाइटी र बोनी वाइटी एउटै गाडीमा माथि बढ्दै हासिएन्डातिर जान लागेको छ। हासिएन्डाको गोल्डन मिराडो लिएरै घुमिरहेको छ नि त KOD त। हासिएन्डामै जाउँ भनेर जाँदैछ यसलाई गाइस। पछाडिबाट फायर हुँदैछ LFPबाट KODलाई। ओके NLG डोरेमोनबाट EXR clown white नक हुँदै डोरेमोनलाई हेरौँ हामी। डोरेमोनसँग कार 98, कार 98 नगरेका छन् क्लाउनलाई र सर्च हुँदैछ EXRलाई। NLGबाट फायरिङ हुँदैछ भने अल्फा पनि हल्का लोमा हुनुहुन्छ र एक्जिस्ट एक्सले पनि ड्यामेज खाएको छ भने NLGको सागरले मात्र हल्का ड्यामेज खाएको छ। र जोन सिफ्टलाई चाहिँ अझै पनि 2 मिनट बाँकी छ। सो यताको फाइट पर्न सक्छ होला गाइज। Let's see. Ayush यता रुफटपमा बसिरहेको छ भने 8848 र D2D पनि नजिकै थियो। यता क्रेडिट फिल्ड्सको माथि 8848 पुगिसकेको छ भने क्रेडिट फिल्ड्सको हल्का बाहिर तल चाहिँ 8848 छन्, D2Dहरू पनि छन् उतै नजिकै। फोर स्ट्रोकको के यता फोर स्ट्रोकले त SMG फिजीलाई नक गरेको छ। SMG Fiji गाडी पड्केर फिनिस नै भएछ डाइरेक्ट। र SMG क्रुक्सलाई पनि फायर गर्दै SUSले सुस हो, SUS होइन गाइज, फोर स्ट्रोक सुसले फायर गर्दै अनि क्रुक्स यता पछाडि सानो ब्रिज पछाडि हुनुहुन्छ र फ्रिजी फिनिस भइसकेको छ। प्रमोद लो हुन्छ एस र फोर स्ट्रोक सुसलाई फायर गर्दै क्रक्स र क्रक्स कलेक्ट गर्ने प्रयास हुन्छ। फोर स्ट्रोकले अब पुस आउन खोज्दैछ SMGलाई। प्रमोद हल्का टाढै हुनुहुन्छ। हामी सुसलाई हेरौँ। सुसले अब गाडीमा फायर हानेर क्रुक्सलाई नक गर्छ। फायरिङ र नक गर्ने प्रयास, ड्यामेज दिन असफल र क्रुक्स भाग्न सफल भएका छन्। क्रुक्सले तुम दबाके भाग लिया। र SMG को पछाडिबाट आउँदैछ कि प्रमोदलाई हेरौँ। प्रमोदको अगाडि फेरि फोर स्ट्रोक छन्। प्रमोद र को हुनुहुन्छ नजिकै यता मेलो जस्तो लाग्यो। र फोर स्ट्रोक सुसलाई यता फेरि पनि हेर्दै हुनुहुन्छ। माथि फोर स्ट्रोकको स्ले शाह र डेड I हुनुहुन्छ। र स्लेलाई सर्च लिन खोजेको प्रमोदले ड्यामेज चाहिँ दिएको छ तर नक चाहिँ भएको दुई तिन बुलेटमा त फायरिङ गरेको थिएँ। हल्का ड्यामेज दिएका छन्। F1 माथिबाट इजिली जोन सिधै F1लाई रोक्न कोही पनि छैन। EXRहरू पनि रोटेट गरेर जोनभित्र छिर्न खोज्दैछन् भने NLGले गेटकिप गर्दैछ। तल KOD र टिम 3को नै फाइट पर्न लागेको छ। टिम 3 कम्पाउन्ड होल्ड गर्दै बसिरहेका छन्। KOD हासिएन्डातिर पुगिसकेका छन्। 8848 हन्टर ओपीले एकजना नक गरेका छन् यता।
884 र यता एस ओके D2Dको फाइटबाट D2D knock down. नुबले fire गर्दै नुबले अभिलाई नगर्ने प्रयास दर फायरिङ देखाउँदै अभि हेभी ड्यामेज भएका छन् तर नक चाहिँ भएनन्। अभिसँग कभर छ जसलाई हल्का कभर छ। एमबी 14को ट्याप छ र 8848 नुबबाट अभि getting knock down. D2D सन्देश ओपी र आरके पनि बाँकी छ। आरके पनि माथि जाँदैछ रिभाइभको लागि र 8848ले नुबलाई यता डर फायरिङ गर्छ। सन्देश ओपीलाई पनि फायर गर्दै नुबले र यता 8848को पुस जानुपर्ने छ। 8848 नुब पुस जान्छ कि नै त पुस गएको छैन। मेगाट्रोन पनि यता बसिरहेको छ र पुस जाँदैन। 8848 why two knocks and push गरेन। सो D2D revive गर्न पाउनेछ आफ्नो टिमलाई इजिली भने अब यताको फाइटमा हल्का हुन्छ। हामी कता जाउँ त गाइज? फोर स्ट्रोकको यता एसएमजीको फाइट सुरु भइसकेको छ। र फोर स्ट्रोक सा M16को ट्याप सर्ट मेलोले खाएको हेड सर्ट र मेलो गेटिङ नक आउट। प्रमोद तल नै हुनुहुन्छ रिजमा र एसएमजीको एकजना चाहिँ कहाँ हुनुहुन्छ त? क्रुक्स त धेरै पछाडि नै, जसलाई पछाडिबाट आएर रिभाइभ दिनुपर्नेछ मेलोलाई। क्रुक्स देखिरहेको छ राइट साइडतिर, प्रमोद तल हुनुहुन्छ। एसएमजीलाई पुस जान फोर स्ट्रोक मुभ गर्दैछ भने प्रमोदले के गर्छ त गाइज? प्रमोद यता प्रमोदलाई ओके प्रमोदको पोजिसन फोर स्ट्रोकसँग छ अलरेडी। सो डेड I गाडीबाट मुभ गर्दै अगाडि आइसकेका छन् र अगाडिको रगमा पुग्दै र लेफ्टबाट पनि गाडी आउँदैछ र प्रमोदलाई घेरेर knock down. Four stroke suits case knock and मेलो पनि नक हुन्छ। क्रुक्स यता रिभाइभ दिन जाँदै मेलोको पछाडि पुगिसकेको छ। फोर स्ट्रोकले एसएमजी प्रमोदलाई चाहिँ फिनिस गरिदिएका छन् भने यता एसएमजी क्रुक्स रिभाइभिङ मेलो र फोर स्ट्रोक यता पुस आउँछ कि नै त मेलोलाई। I think four stroke गाडीबाट अगाडि आउँछ होला सायद, या अगाडि त आएको छन्, लुटपाट हान्दैछ स्लेयरले। डेड I चाहिँ अगाडि बढ्दैछन्, रिभाइभ भइसकेको छ मेलो र 4 on 2 को सिचुएसन चाहिँ मेलोले हिल पनि गरिसकेका छन्। मेलो अगाडिको हिल पछाडि हुन्छ क्रुक्सलाई र गाइज क्रुक्सले हान्छ कि नै त क्रुक्स पछाडि फल ब्याक गर्छ र स्पट भइसकेको छ अझै पनि। मेलो पनि बगीबाट पछाडि आउँदै ओके मेलो तल रिजमा हल्का खतरा हेरिसकेको छ र फोर स्ट्रोक शाहलाई चाहिँ हेभी ड्यामेज दिएका छन् यता एसएमजीले। र फोर चारजना पुस आउन खोज्दै फोर स्ट्रोकको शाह र सुस चाहिँ ड्यामेज भएका छन् भने क्रक्स र मेलो बाँकी छ। एसएमजीबाट नेट हान्दैछन् एसएमजीहरू। फोर स्ट्रोक चारैजना पुस आउन खोज्दै एसएमजी मेलो फेरि पनि फलो गर्दै डेड आईले यता फायर गर्छ। डेड आईले फायर गर्दै मेलोलाई नगरेका छन् भने क्रुक्स बाँकी हुन्छ। क्रुक्स यता अगाडि नै हुन्छ, नेट छ जसलाई यता क्रुक्सको अगाडि जुन स्मोक्स रहेछ भने मेलोलाई फिनिस गर्ने प्रयास। क्रुक्स अगाडि नै हुन्छ, क्रुक्सले फायर गर्दै क्रुक्सले ड्यामेज खाएका छन् र फिनिस भएका छन् फोर स्ट्रोकको हातबाट एसएमजी गेटिङ वाइप्ड आउट। र केओडी र यता एलएफपी पनि नजिकै देखिरहेको छ। अरू टिम्स चाहिँ D2D र 8848 हो यता फाइट पर्न लागेको र केओडी गर्न एकैछिन केओडी I think पुस गर्दैछन् जस्तो लाग्यो यता एलएफपीलाई। केओडी यता एलएफपीलाई घेर्नलाई गइसकेका छन् भने पछाडिबाट एक्सआर आउँदै डेड सर्ट अगाडि नै छन्। एक्सआरको गाडी हेर्दा मुन्दैछ र ओके अगाडि नै रोकेको छन्। डेड सर्टको एङ्गल छ, डेड सर्टलाई चाहिँ फायर गर्दैछ एलएफपीले र इएक्सआरलाई नक गर्छ। डेड सर्टलाई हेरौँ हामी, एल्फालाई नक गर्दै यता इएक्सआर एल्फालाई फायरिङ, डेड सर्टलाई पनि firing. Clown white gets knockdown पछाडिबाट एओईले इएक्सआरलाई दिँदै र क्लाउन वाइटी 13 नक एन्ड फिनिस। एल्फा पनि हेभी ड्यामेज पछाडिबाट दरो ड्यामेज खाँदै आर्जेन्ट वाइटीलाई एलएफपी रेक्सको नेर र एक्जिस्ट एक्स मात्र बाँकी हुनुहुन्छ। एक्जिस्ट एक्स मात्र बाँकी भने पछाडिबाट alpha also gets knockdown. एओईले नमिठो थर्ड पार्टी दिएका छन्। एक्जिस्ट एक्स मात्र भने आर्जेन्ट वाइटी पनि heavy damage. Okay exist x पनि हेभी ड्यामेज र एलएफपी रेक्स अगाडि बढ्दै रेक्सलाई हेर्न हामी रेक्सले पुस गर्न लागेको छ क्या। ओके रेक्स पनि फलब्याक गर्दै यता पुस आउने छन्। एओईले नमिठो दिएका छन्। एक्जिस्ट एक्स मात्र बाँकी आर्जेन्ट वाइटी तल आउनु पर्नेछ रिभाइभको लागि भने पछाडिबाट केओडीले पनि फायर गर्दै एलएफपीलाई बोनी वाइटलाई हेरौँ र एलएफपी म्यान म्याक्स चाहिँ फिनिस नै भएका छन्। यता डेड सर्टलाई हेरौँ, डेड सर्टसँग एङ्गल छ होला सायद एक्जिस्ट एक्सलाई हान्नलाई र dead short might just get third party by AOE as well. Okay dead short हल्का फलब्याक गर्दै आर्जेन्ट वाइटले रिभाइभ दिनलाई एक्जिस्ट एक्स गएका छन् भने एलएफपी लुटपाट हान्दैछ आफ्नो टिमको लास्टमा। र केओडीले एलएफपीलाई पुस गरेको छ। एलएफपी फल ब्याक गर्दै केओडीको तिनजना अगाडि बढिसकेको छ। टाइकुन एक्सआर अगाडि हुनुहुन्छ घरमा र रेक्स र you know पनि अगाडि बढ्दै भने माथिबाट फायर हान्दैछ, डेड सर्टले नेटहरू हान्दैछ केओडीबाट। र फ्लफी जी ओके बाहिर बसिरहेका छन्। एओई जोनभित्र मुभ गर्दैछन्। जोन कोसँग छ त? जोन यहाँ छैन, सो जोनभित्र मुभ गर्नुपर्छ। जोन सिफ्ट भइसकेको छ र यता फाइट टिङ केओडीको फुल पुस जाँदै एलएफपीलाई चारैजना अगाडि बढिसकेको छ केओडीको। बिस्टो वाइटी माथि बसेर हेरिरहेका छन्। बिस्टो वाइटीको पोजिसन हेरेर त बिस्टो वाइटी फेरि पनि तल गएका छन् र नेट्सहरू हान्दैछन्। डेड सरलाई फायर हान्दैछ। You know एफटिडब्लुले ड्यामेज दिएका छ भने पछाडिबाट रेक्सले पनि फायर गर्दै गर्दा र यता 4 3को सिचुएसन छ भने एक्सआर माथिबाट आउन सक्नेछ। बिस्टो वाइटी getting knockdown by LFP Rex भने एलएफपीले पुसाउँछ भने डेड सर भित्र गएर छिर्दैछन्। डेड सरलाई डेड सरभित्र dead sir also gets knock down र एलएफपी रेक्स पुस गर्दै यता एलएफपी अरे बाई स्क्रिन मुभ गर्दा फ्लफी जी र बोनी वाइटी बाँकी। Tycoon XR getting knock, you know एफटिडब्लुले फ्लफी जीलाई नक गरेका छन्। बोनी वाइटी मात्र बाँकी, बोनी वाइटी गेटिङ फिनिस र एलएफपी वाइप्स आउट केओडी। एक्सआर अगाडि बढेको छन् थर्ड पार्टीको लागि भने रिभाइभ दिँदैछ यता एलएफपीलाई। एक्सआर नेटको गर्दै रेक्सलाई लाग्छ होला नेट यार, रेक्स नेट लागेन नेट। सो स्टिल यता फाइट जोन बाहिर अझै पनि फाइटिङ हुँदै र नेट एन्ड स्मोक हान्दै एक्स एन आर्चिन वाइटी बगीबाट फल ब्याक गरेका छन् जोन मुभ गर्नको लागि भने फाइट पर्दै थियो यता एनएलजीको। Where is NLG? र एओई गारा is knock down. यता टिम ओल्ड र हकको बिचमा हुनुहुन्छ एओई। ओके, थर्ड पार्टी हान्नेहरूलाई थर्ड पार्टी स्यान्डविच हान्दैछ यता दुईवटा टिम्सले पनि। यता ओके स्मोक्सहरू हान्दै रिभाइभ गर्ने प्रयास। मल्ल ओपीलाई टप टप दिँदैछ। आर क्लासरले फिनिस गर्छ क्या हो हेर्नु त। यता मल्ल ओपीलाई फिनिस गर्ने प्रयास र आर क्लासरले मल्ल ओपीलाई फिनिस नै गरिदिएका छन्। ओके, एक्सआर पनि यता आएको देखिरहेको छ। माथि एओईहरू हुनुहुन्छ र मादारा र इटाचीले सुनिसकेको छ। एक्स सात लागेको आर्चर वाइटी माथि इटाची गेटिङ नकडाउन। टिम ओल्डको पुस आएको छ र एक्सआरलाई हल्का फाइदा हुँदै मादारा रिभाइभ गर्न खोज्दै Madara getting knockdown as well र AOE getting wiped out by team old. एक्सआरको दुईजना बाँकी छ तर टिम ओल्ड अगाडि नै छ। टिम ओल्ड गडलाई हेरौँ। गडले एक्सआर स्पट गर्दै र ओल्ड गडले एक्सआर एक्जिसलाई नक गरेका छन् भने आर्चर वाइटी मात्र बाँकी छन्। आर्चर वाइटी भर्सेस फुल टिम ओल्डको स्क्वाड बाँकी छ। आर्चर वाइटी पनि फिनिस हुँदै XR gets wiped out as well by team old. Team ओल्डको 8 किल छ यता र एएसएलको पनि फाइट पर्दैछ यता। ASL versus 8848, 8848 Hunter OP र मौसम गेटिङ नकडाउन। एएसएल माथिबाट हान्दैछन्, यहाँ माथिबाट हन्टर ओपीले चाहिँ फिनिस गरिदिएका छन् भने 884को मेगाट्रन र नुब चाहिँ भाग्न सफल हुँदैछ, गाडीबाट जाँदैछन्। माथिबाट अझै पनि फायर आउँछ होला 8848ले। अनि एलएफपीको के स्यान मार्टिनतिर हुनुहुन्छ, हक माथि हुनुहुन्छ भने ओल्डलाई भित्र जानुपर्नेछ। फोर स्ट्रोक यता ड्रप हुँदैछन्। D2D road dog getting finish by Tesla. टेस्लाले long range fire दिएर यहाँ माथि पहाडबाट फायर दिए। D2D पनि फिनिस भएको जस्तो लाग्यो भने 8848 र एएसएलको द्वारा फाइट पर्दैछ। एएसएल बिचमा हुनुहुन्छ, 8848 लेफ्ट एन्ड राइटमा एक एकजना स्ट्रिटमा हुनुहुन्छ। 8848 मौसम स्टिल नकडाउन र रिभाइभ दिने चान्सेस कुनै पनि छैन। हामी नुबतिर जाउँ। नुबले हेर्दै हुनुहुन्छ एएसएललाई, नुब र मेगाट्रोनले हान्दैछन् नकको लागि, तर मौसम मात्र भनिरहेको छ, मौसम त फिनिस नै हुँदैछ। फोर स्ट्रोक शाहले चाहिँ किल चोरेको छ मौसमको। अरे भाइ, मौसमलाई फोर स्ट्रोक शाहले फिनिस गर्दै एएसएलको किल चोरेको छ भने 8848 गाडीबाट अगाडि मुभ गर्दै सेन्सलाई हेर्न, सेन्सले दिइसकेको छ मेगाट्रोनलाई। मेगाट्रोन गेटिङ नकडाउन र 8848 नुब मात्रै बाँकी हुनुहुन्छ। 8848को लास्ट गाई रिमेनिङ। नुब पनि अगाडि बढ्यो, नुबलाई पनि फायर गर्दैछन् र हेभी ड्यामेज दिएका छन्। एएसएल सेन्सले रिटर्न फायर दिन्छ 8848 नुब, तर रिटर्न फायर चाहिँ कनेक्ट भएको छैन भने पछाडिबाट सर्च हान्दैछ। टिम 15 केडब्लु आइएनए एएसएललाई फायर गर्दैछ। यता जिउ अगाडि बढिसकेको छ, जिउले फिनिस गर्दै 8848 गेट्स वाइप्ड आउट र अनि केडब्लुआइएनले फायर गर्दैछ यता एएसएलले। त एएसएलसँग अझ मजाको कभर छ, दुइटा गाडी मजाले राखेको छ कभरको लागि, इजी कभर छ भने जोन कता मुभ हुन्छ गाइज? के हो एनहरू डेड सेन्टर जोनमा, जोनको सेन्टरमा कब्जा गरेर बसेको र एएसएल जोनमा जान चाहिँ सफल हुन्छ होला। एफओएन पनि मजाले जान सक्छ भने एलएफपी हक टेस्ला ओल र फोर स्ट्रोकलाई चाहिँ हल्का टाइम लाग्छ होला जोनमा छिर्न। फोर स्ट्रोकले त नक गर्दैछ कसरी, टेस्ला फ्ल्यासलाई नगरेको छ। टेस्ला फ्ल्यास नकडाउन जोनको बाहिर, काका पनि नकडाउन। फ्ल्यासलाई फिनिस गर्दै टिम ओल्डका ओनेलाई पनि फायर गर्दैछ सुसले र ओने रिटर्न फाइट दिएछ र ओनेलले हेभी ड्यामेज खाएको छ भने Slayer is knock down, Slayer चाहिँ नकडाउन हुन्छ। बगी छ टिम ओल्डसँग टेस्लाहरू प्लेजनबाट जाँदै बनी पनि टेस्ला यता प्लेजनबाट फिनिस गरेको टेस्लाहरू वाइप नै भइसकेका छन् भने बाँकी हामीसँग 7 टिम्समा जस्तो 25 प्लेयर्स बाँकी हुनुहुन्छ। र हक रोहनले ओल्ड रोहन ओपीलाई फिनिस गरिरहेका छन्, गाडी फर्केको जस्तो लाग्यो। र ओनेललाई दर फायर दिँदै old eco OP getting finish by play zone. I think Onel मात्र बाँकी हो ओल्डको, टिम ओल्डको ओनेल मात्र बाँकी छ र किल लिएर एक्लै बाँचिरहेका छन् हक र एलएफई। ओके, धेरैवटा टिम गऱ्यो एकैचोटि प्ले जोनबाट भने हामीसँग चाहिँ अब कति 7 टिम्स छ, 7 टिम्स र team old Onel getting finish by four stroke dead eye. हक रोहनबाट फायरिङ हुन्छ, फोर स्ट्रोकको गाडी ड्यामेज गर्ने प्रयास हुन्छ हक M16बाट र ड्यामेज गाडीमा त परेको छ, मान्छेले चाहिँ ड्यामेज खाएको छैन। एफओएनबाट एलएफपी नखोजेको, एलएफपी अगाडि जाने एफओएनतिर पुगेका छन् र LFP tycoon is knockdown, smoke हान्दैछन् एलएफपीले रिभाइभ गर्ने। एफओएनको कतिजना छ त? एफओएनको चारैजना हुनुपर्छ र नेट हानेको छ र रेक्स गेटिङ नकडाउन भने टाइकुन गेटिङ फिनिस र रेक्सलाई रिभाइभ दिन बस्दैछ यता युनो भने अर्को नेट आयो जस्तो लाग्यो एलएफपीलाई र नेटबाटै फिनिस हुन्छ क्या हो? या नेटको ड्यामेज चाहिँ खाएको छ तर फिनिस चाहिँ भएन र रिभाइभ दिन सफल भएको छ रेक्सलाई। एफओएनको साइल र रिआर मात्रै हो, आर्जेन वाइट र रेड डेभिल चाहिँ नक रहेछन्। साइल रिभाइभको लागि जाँदैछन् पछाडि र युनोले त फायर गर्छ क्या हो? युनो फायरको लागि अर्को जान्छ तर फायर चाहिँ अर्कै ठाउँबाट हुँदैछ, माथिबाट फायर दिएछ र एएसएलले चाहिँ फायर दिँदो रहेछ र नक चाहिँ गर्न सकिन्छ होला। या साइल रिभाइभ दिन सफल भएका छन्, जोन यतै नै छ, सो रिभाइभ दिन सक्नेछ केडब्लुआइएन र यता हकको फाइट पर्छ, केडब्लुआइएन हक सुलभलाई नक गर्दै फ्रेन्जी फिनिस गर्ने प्रयासमा हुनुहुन्छ भने हकको ओके हकको full squad getting wipe out by KWIN। जोनभित्र छिर्ने प्रयासमा सबै फिनिस भएको KWN Ragnar getting knock down by four stroke. Four स्ट्रोकको चारैजना हुनुहुन्छ भने यताबाट चाहिँ नक पाइसकेको छ केडब्लुआइएन। केडब्लुआइएन मार्सल अगाडि बढ्दै फ्रेन्जी हार्ड ह्याट रन पनि अगाडि बढ्दै र पछाडि एसएल एफओएन एलएफयू पनि फाइट पर्दैछ। केडब्लुआइएन मार्सलले रिभाइभको लागि आइसकेको छ, नेट आएको छ र मार्सलले खाएको छ मिठो नेट र फ्रेन्जी यता हुनुहुन्छ, सुस अगाडि बढ्दै पुसको लागि फ्रेन्जी 1 HP र भने चाहिँ भागेर गाडीको पछाडि स्मोक्समा अरू भाइ वालको माथि चढिरहेको छ र Frenzy getting kill as well र केडब्लुआइएनको फुल स्क्वाड वाइप भएको छ फोर स्ट्रोकबाट विदाउट एनी लसेस भने एफओएन आर्जन वाइट स्टिल नक डाउन अनि रिभाइभहरू फेरि नक भयो यसलाई। एफओएनको चारजना हुन्छ, एलएफपीको यता तल दुईजना मात्रै हुन्छ, फोर स्ट्रोकको माथि हुनुहुन्छ। फोर स्ट्रोकसँग जोन छ होला सायद, होइन फोर स्ट्रोकसँग जोन, एएसएलसँग जोन छ। वाइ भाइ एएसएलसँग मिठो जोन, यता रिज पनि छ होला, एएसएलसँग रिजको कभर पनि छ। So ASL is likely to win होइन, एएसएललाई सजिलो हुनेछ। एलएफपीको you know FTW getting knockdown, Rex मात्र बाँकी छ। रेक्स तल हुनुहुन्छ तर रिभाइभ दिन सक्नुहुन्छ। You know वाइटीलाई फिनिस गर्ने प्रयास, रेक्स तल बसेर फायर गर्दैछन्। एफओएनको फुल स्क्वाड छ भने फोर स्ट्रोक र एएसएलको दौरोमाथि फायरिङ हुँदैछ। फोर स्ट्रोक डेड आईले एएसएल सेन्सलाई नगर्दै I think पुस जाने प्रयास गर्छ कि नै त। मिराकल त फायर गर्दैछ सेन्सले। एएसएलको पनि फुल स्क्वाड नै छ क्या हो, एएसएल तिनजनामा छन्, मिराकललाई जिरो मात्र बाँकी छ। मिराकललाई ड्यामेज दिँदै एलएफपी र रेक्सले त नक गर्दैछ एफओएनलाई। एफओएनको दुईजना नक, तिनजना नक र एलएफपी रेक्सले सबैले मार्यो क्या हो एफओएनलाई। बाई एलएफपी रेक्स एउटा किलमा चाहिँ I think play जोनले खायो जस्तो धेरैजनालाई, या एउटा मात्रै मारेको छन् र सबैजना प्ले जोनले खाएको छ जस्तो लाग्यो। अनि फोर स्ट्रोक शाहले एलएफपी रेक्सलाई फिनिस गर्दै फोर स्ट्रोक भर्सेस एएसएल बनाइदिएको छ र 3 on 4 को सिचुएसन चिकन डिनरको लागि भने यता जोन चाहिँ सेन्टरमा छ, दुईवटा टिमसँग जोन छैन, दुवैलाई अगाडि बढ्नुपर्ने छ र कसले खान्छ गाइज चिकन डिनर? मिराकल हेरौँ, मिराकल मिनी 14 हान्न खोज्दैछन्, यता सर्च लिन खोज्दै गाडीतिर हान्दैछन् भने सेन्स पनि गाडीतिर हान्दैछन्। ओके, एसएलहरू सबै गाडी पड्काउने प्रयास हुनुहुन्छ। यता एल फोर स्ट्रोकको चाहिँ तातम किल्स रहेछ गाइज, 13 किल्स छ यता। र फोर स्ट्रोक बिस्तारै अगाडि बढ्ने प्रयास हुनुहुन्छ, जोनतिर जाने प्रयास गर्दैछन्। शाह चाहिँ राइट साइडतिर रिजमा हुनुहुन्छ भने डेड I स्मोकतिर पुन गरेपछि स्लेयर पनि राइटबाट जान खोज्दै, एसयुएस सुस पनि जान खोज्दै, एसएल पनि अगाडि बढ्नुपर्ने छ बिस्तारै। एसएल सेन्स अगाडि बढिसकेको छ स्मोक सानेर र स्पट गर्दै डेड आइलाई हान्ने प्रयास छ सेन्सलाई फायर आउँदैछन् माथिबाट, नेट हान्दैछन् सेन्सले र डेड I पनि राइट साइडमा हुनुहुन्छ। फोर स्ट्रोकको फुल स्क्वाड भर्सेस एएसएलको ट्रियो कसले खान्छ चिकन र नेट आएको छ। I think SL sense नक हुन्छ, नेट ड्यामेज खाएको छ, नक चाहिँ भएन। स्टिल ग्रेनेड वार हुँदैछ गाइज, ग्रेनेड वार हुँदैछ र स्मोक्स र ग्रेनेड टनाटन डाम डुम बम्बार। रेड जोन भन्दा कम छैन गाइज, रेड जोन भन्दा कम छैन। दह्रो नेट्सहरू फायर हुँदैछ र मिराकलतिर पनि नेट आउँदै र Miracle getting knock down by Four Stroke Shah र 2 on 4को सिचुएसन भइसकेको छ। एसएल जिउ हल्का पछाडि हुनुहुन्छ, सेन्स अगाडि नै हुनुहुन्छ। दह्रो फायर हुन्छ, शाह हेभी ड्यामेज हुन्छ, सेन्सलाई पुस आउन लागेको छ स्लेयर र एसयुएसको जिउ फलब्याक गर्दै डेड आईको सर्ट्स र सेन्स पनि हेभी ड्यामेज सेन्सलाई हेर्नु, सेन्स अगाडि नै छन्। स्ट्रोक सुस यता अगाडि बढ्दै सुसाइड नगर्ने प्रयास र ASL getting wiped out by Four Stroke र फोर स्ट्रोकले खाएको छ chicken dinner. GG guys Four Stroke र फोर स्ट्रोकको छ 16 kills, chicken dinner. ASL सेकेन्डमा हुनुहुन्छ विथ 6 किल्स भने एलएफपी हुनुहुन्छ with 7 kills, FON with 5 kills, KWIN with 10 kills भने हकको छ 5 किल्स, टिम ओल्डको छ कति यो 6 7 8 8 किल्स, टेस्लाको 2 किल्स, 8848को 2 किल्स, D2Dको 0, EXRको 0, AOEको 2, NLGको 0, KODको 1, SMGको 0, TDको 0, INFको 1 र SFXको 0 छ। र यतिमै हाम्रो थर्ड गेम पनि सकेको छ गाइज। र next game is Erangel final map आजको लागि र पर डे 4 म्याप्स हुन्छ guys, daily back to back. So इराङ्गलको लागि वेट गर्नु होला। ID password will be in the Discord र डिस्कोर्ड चेक गर्नु होला र स्ट्रिममा लाइक हान्नु भएको छ भने लाइक हान्नु र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र रुम आएपछि म फेरि पनि ब्याक हुनेछु र स्टे ट्युन है गाइज, स्टे ट्युन।
Climb on board. We'll go slow and high tempo. Light and dark. Hold me hard and mellow. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors. In the place that feels the tears, the place you lose your fears, yeah, reckless behavior. A place that is so pure, so dirty and raw. Ain't no better day, better day, better day. Fucking and fighting on. It's a paradise and it's a war zone. It's a paradise and it's a war zone. And it's a war zone. Pillow talk, my enemy, my ally. Prisoners, then we're free. It's a thin line. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors. In the place that feels the
Okay guys, welcome back. हाम्रो थर्ड गेम, ए थर्ड होइन फोर्थ गेम यार, राइट, फोर्थ गेम छ हाम्रो इराङ्गल आजको लागि फाइनल गेम, दिनको चारवटा गेम्स। के भिकेन के सानोक, फेरि भिकेन्डी, मिरामार र इराङ्गल। र हाम्रो लास्ट गेम छ। लास्ट गेममा चाहिँ स्टार्ट टाइम 9:28 थियो भने को को छिरिसक्यो त? ओके, आउनु चाहिँ एलएफपीको फुल स्क्वाड आइसकेको छ, एसएमजीको फुल स्क्वाड छ, टिम ओल्डको पनि छ, फोर स्ट्रोकको एकजना मात्र देखिरहेको छ भने F4 D2Dहरू आइसकेका छन्, आइएनएफ हक आइसकेको छ, EXR team 10 team 12 आएको छैन। वेयर are they? त केटाहरू EXRको कहाँ गयो त? र स्लट्स खै त? ओके, को को आएछन् फेरि पनि भन्दै जाउँ है त। ओके, EXRको दुईजना आएका छन्, हक, टेस्ला, ASL, KWIN, team NLG, KOD, 8848 र AOE। Team 18मा को हुनुहुन्छ त? टिम 18मा को हुनुपर्ने खोइ? टिम 18 स्लट 18 चाहिँ टिम डेडली स्पोर्ट्स हुनुहुन्छ। टिम डेडली स्पोर्ट्सको के थियो? टिडी हो। ओके, टिडी रहेछ नि, टिम 18को टिडी जस्तो। So let's go, let's go. खै त स्टार्ट हुने टाइम त भइसक्यो, को को आयो त फेरि पनि हेरौँ त गाइस। 1 मिनट कटिसकेको छ अझै पनि स्टार्ट टाइम। र अझै पनि प्लेयर्सहरू आउँदैछन्। एलएफपी र एसएमजीको फुल स्क्वाड भइसकेको छ। फर्स्ट स्ट्रोक टिम ओल्डको फुल स्क्वाड छ, F4 T2Tको फुल स्क्वाड, EXRको दुईजना देखिरहेको छ, आइएनएफको तिनैजना छन्, हकको फुल स्क्वाड, टेस्लाको ट्रियो, एएसएलको फुल स्क्वाड, एनएलजीको ट्रियो, केडब्लुआइएनको फुल स्क्वाड, केओडीको ट्रियो छ अहिलेको लागि, टिडीको पनि ट्रियो, एओईको ट्रियो र 8848को फुल स्क्वाड, 62 प्लेयर्सहरू छन्। र बाँकी चाहिँ टिम 12 एउटा देखिरहेको छन्, सबैको प्लेयर्स चाहिँ हल्का पार्सियल पार्सियल पनि लागेको छ। टिम स्लट नम्बर 12मा को हुनुपर्ने हो त? Slot number 12 is ASL. Okay, एएसएलहरू आएन जस्तो यो गेममा, के आउँदैछ नि त, भर्खरसम्म त आएको छैन गाइस। एएसएलहरू स्टिल जोइन गर्नु बाँकी छ। अझै पनि टिम्सहरू भित्र छिर्दैछन्। लामखुट्टे आउनु थाल्यो यार। र game is on the way guys, game सुरु भइसकेको छ भने Hey, let's move on to the game. Erangel team player 66 छन्, player 66 only छन् भने LFP कसको चाहिँ ट्रियो छ? KOD को मात्रै ट्रियो छ जसलाई, अरू सबै फुल स्क्वाड छ भने ASL चाहिँ ASL आयो त को आएन त? टिम स्लट नम्बर 12 मा को थिएन अन्त? एउटा टिम त थिएन है गाइस, को थिएन है भन्न सकेन मैले। SFX NP छ, SFX NP, okay, SFX NP छैन जसलाई, SFXहरू छैन यो गेममा। सो SFX बाहेक अरू सबै जोइन गरेको छ र SFX को पोइन्ट चाहिँ माइनस हुनेछ यो गेमबाट। र फर्स्ट गेममा चाहिँ KWINहरू थिएन, KWINको पोइन्ट्स माइनस हुने थियो फर्स्ट गेममा र लास्ट गेममा चाहिँ SFX को माइनस हुने भएको छ।
अरे भाइ, सो प्लेन पाथ कहाँदेखि कहाँ छ? Plane path from okay hospital जोर्जोपुलको एरियादेखि कामे सिकीसम्म छ र मिलिटरी र नोभोतिर जानलाई चाहिँ गाडी लिएर भाग्नुपर्ने छ र को जान्छ गाइज? I think military KOD नै जान्छ होला, केओडी अरू मिलिटरी अरू घाटकातिर झर्ने गर्छ धेरै जसो, अरू चाहिँ थाहा भएन गाइज। त्यसलाई अरू पनि मिलिटरीतिर जाने गर्दथ्यो भने जोर्जोपुलतिर पनि जान्छ। को जान्छ? टिम ओल्ड यास्नै जस्तो लाग्यो होइन, यास्नैमा जस्तो लाग्यो। जोर्जोपुलमा को जान्छ? विष्ट वाइटीको झर्दै भनेपछि घाटका जान लाग्यो होला केओडीहरू योपालि। त्यसलाई पनि चलिसकेको छ। ओके, केओडीहरू पनि गाडी लिएर जाने प्रयास गर्दै जस्तो लाग्यो।
ए मलाई फलो गर।
र धेरै जसो टिम जोर्जोपुलतिर जाँदैछ। अरे भाइ कतिवटा टिम भयो? 1 2 3 4 5, पाँचवटा टिम जोर्जोपुलतिर छ भनेपछि I think बिल्डिङतिर दुईवटा जान्छ होला, एउटा क्रेसमा भने माथि दुईवटा, छवटा टिम छ होला, not only 5। यता रातो एउटा पनि देखिरहेको छ, I think अर्को टिम पनि छ होला। र D2D water पार्कतिर जाने गर्छ धेरै जस्तो लाग्यो। D2D water park ए त्यहाँ रोजकमा ठ्याक्कै यादै भएन गाइज।
Hello hello hello.
I think त्यहीँ गइरहेको जस्तो लाग्यो।
Squad हेर न स्क्वाड।
XR will be going to Pochinki जस्तो लाग्यो भने सेभेनतिर पनि दुई तिनवटा स्क्वाड देखेको छ। एसएमजीहरू चाहिँ सेभेनतिर नै होला। हामी यता 884तिर जाउँ। यता भाइ यता टनाटन छ। एओई टिम 20, टिम 8 र टिम 18 सबै एउटै ठाउँमा छन्। टिम 18 उडेर I think उता गयो जस्तो छ।
छैन छैन
एओईहरू यता लुट्दैछन्। टिम 18 is टिडी र टिम 8 पनि यता हुन्छ।
म मिडलमा
टिम 18को टिडी कालो यता हुन्छ। गारा, ओके गारा माथि हुन्छ। कालोसँग गन छैन, गाराले साइड फिनिस गर्न सक्छ। गारासँग गन छ होला, गारा लखाट्नलाई आइसकेको छ। पिस्तोल छ गारासँग। के कालु स्टिल दौडो यता सर्टगन पाइसकेका छन् गाराले। कालो स्टिल फलब्याक गर्दै कालुसँग के छ त? कालुसँग छ S12K र टोइलेटभित्र क्याम्प गर्नलाई भागिसकेका छन्। I think गाराले खोज्दैछ कालुलाई। सो एओई पुस्न भने केडब्लुआइएनले अलरेडी एसएमजी मेलोलाई नगरेछ र नेट गएको छ कालुलाई, नेट होइन मोली रहेछ र मोली परेन भाइ, कालुलाई परेन त, खत्रै बचेको छ। ग्यास can पड्केको छ भाइ। अरे मोली खाएन तर ग्यास can खाएछ। 1 HP, 1 HP Kalu in 1 HP guys. पलाएर बसिरहेको छ भित्र र पुस आउँदै भित्र गएका छन् र नक लिन खोज्दै थिए तर मादारालाई फिनिस गरेको छ। अब भर्खर ग्यास can नखाएको भए चाहिँ सजिलो हुन्थ्यो। ग्यास क्यानको ड्यामेजले नमिठो दिएको छ। बादशाह यता टिपिपी लिएर बसिरहेको छ। I think Badshah fall back नै गर्छ होला भने के टिडीको दुईजना अर्कै साइडतिर रहेछन्, 8848को साइडतिर रहेछन् भने यता केडब्लुआइएनतिर जाउँ। केडब्लुआइएनले एसएमजीलाई नगरेको थियो भने यता आइएनएफ पनि यतै छन्। अरे भाइ यहाँ पनि तिनवटा teams. So KWIN Marshal knocking down players. ऱ्याग्नारको अगाडि हरामी छ, ऱ्याग्नारसँग गनै छैन। प्रमोदले फ्रेन्जीलाई नगरेको छ। यता उतै जाउँ हामी। Frenzy is knock down. Marshal I think finish गरिदिएको जस्तो लाग्यो एसएमजीको। मार्सल होइन मेलो भन्नु खोजेको मैले। एसएमजी प्रमोद बाँकी हुनुहुन्छ। एसएमजीको कतिजना बाँकी हुन्छ त? Which is एसएमजीको मेलो एन्ड फ्रिजी फिनिस र प्रमोद र को बाँकी हुन्छ नामै थाहा भएन मलाई। सो आइएनएफले पुस गर्दैछ एसएमजीले। SMG Pramod getting push by आइएनएफको full team र हाफ ड्यामेज फेरि पनि फल ब्याक गर्दै एसएमजी क्रक्सले हारामीलाई नगरेको छ भने हावा पुस आउँदै हावालाई नगर्ने प्रयास र हावालाई नगर्न असफल। पछाडिबाट केडब्लुआइएनले फ्रेन्जीले नगरेको छन् प्रमोदलाई तर फिनिस पनि गरिदिएका छन्। यता केडब्लुआइएन मार्सल गेटिङ नकडाउन। यता फ्रेन्जी अगाडि बढेको थियो, याकु वालमै हुन्छ र Frenzy getting knockdown as well. केडब्लुआइएनको दुईजना नक, आइएनएफको पनि नक हुँदै एसएमजी क्रोक्सले यता पुस गर्दैछ। एसएमजी क्रोक्स फिनिसिङ आइएनएफको प्लेयर्सहरूले डाङडुङ फाइट हुँदैछ गाइज। केडब्लुआइएन भर्सेस एसएमजी हुँदैछ। अब चाहिँ एसएमजी क्रोक्स बाँकी हुन्छ। तल आइएनएफ को याकु हुन्छ, आइएनएफ पनि एकजना बाँकी हुन्छ र केडब्लुआइएन मात्रै विथ 2 प्लेयर्स। र ऱ्याग्नार यता रिभाइभको लागि आइसकेको छन्। याकु बाहिर हुन्छ, याकुले सायद हार्ड रनलाई देख्छ होला। एसएमजी क्रक्ससँग एचपी छैन, नेट हानेको छन्। याकुले हरामीलाई रिभाइभ दिन जाँदैछन्। हार्ड रन भित्र पुस गर्न जान्छ कि नै त? र रिभाइभको लागि फ्रेन्जीलाई बोलाउँदैछन् र फ्रेन्जी रिभाइभ हुँदै पछाडि केडब्लुआइएन मार्सल पनि रिभाइभ हुन्छ। केडब्लुआइएन ओके बच्न सफल हुन्छ होला भने 4 on 2 on 1 को सिचुएसन बाई केडब्लुआइएन, आइएनएफ र एसएमजी। एसएमजी क्रक्स क्याम्प गर्दै हुनुहुन्छ सानो प्यानिक रुमतिर। प्यानिक रुम भने के रुम भने त्यसलाई जस आउँदैछ भने हार्ड रन माथि जान खोजेको हार्ड रन
के हो काम
स्टेटसले पुगिसकेका छन्। के ओके एसएमजी क्रक्स तल झरेका छन्, तल झर्दै फिनिस हुँदै केडब्लुआइएन हार्ड रनको हातबाट भने एसएमजी फिनिस भएका छन्।
र आइएनएफको डुओ बाँकी छ, हरामी र याकु हल्का फल ब्याक गर्दैछन्। हरामी लोमा हुनुहुन्छ के वालतिर हुन्छ, हरामी पनि फल ब्याक गर्न खोज्दैछन् भने केडब्लुआइएन सबैजना बाँकी। याकु र हरामीलाई पनि फिनिस गर्छ कि नै त केडब्लुआइएन कि आइएनएफ भाग्न सक्नेछ। गाडी त छैन गाइस भाग्नलाई, I think बार्न हाउसतिर क्याम्प गर्छ होला आइएनएफले। र केडब्लुआइएन निट्सु पुस आइएनएफ र त्यसलाई चाहिँ मिलिटरी बेस पुगेको छ, नोभो पुरै खाली नै छ। केओडीहरू फेरि पियरतिर लुट्दैछन् भने टिडी र 8848 नजिकै देखिरहेको छ। इएक्सआर पोचिङकीमा मस्ती लुट्दैछन्। एएसएलहरू स्कुल एरियातिर लुट्दै D2D at water park भने फाइट यता र उता हुनु 8848 र केडब्लुआइएनको हुनुपर्ने हो। केडब्लुआइएन ड्रागनर गाडीबाट अगाडि बढ्दै आइएनएफ हरामीको अगाडिबाट गएका छन् र हरामीको सर्ट खाँदै ऱ्याग्नर नक हुने चान्सेस, नक चाहिँ भएनन् भने 8848 र यता सबै फाइट हुन सक्छ। फोर स्ट्रोक र उता फाइट हुन सुरु भइसकेको छ। अनि TD cartoons getting knock down by 8848। TD Pemba बाँकी हुनुहुन्छ र 8848 पुस गर्न खोज्दै पेम्बालाई हेरौँ, पेम्बा वालमा बसिरहेका छन्। यता फोर स्ट्रोक र एनएलजीको दरो फाइट पर्दै, where is four stroke and NLG? ए यास दायाँतिर हुँदो रहेछ यता फाइटिङ र कार्टुन्सले चाहिँ फिनिस गरेका छन्। टिडी पेम्बा फल ब्याक गर्न खोज्दै टिडीको पेम्बा मात्र बाँकी रहेछन्, तिनजना फिनिस भइसकेका छन् र Pemba is trying to fall back. हामी एनएलजीतिर एकछिन जाउँ, एनएलजीको फाइट मिस नहोस्। आयुष मात्र बाँकी हुन्छ, हाइपर ओपी र सागर नकडाउन। फोर स्ट्रोकको चारैजना हुनुहुन्छ रिभाइभ दिनलाई। यता आयुषले स्मोक हानेको छ तर स्मोक्स ओके ओपनबाट दौडिँदै गइरहेका छन्, जम्प हान्दै र झन्डै फिनिस भएन गाइज, हाफ एचपी भएको छन्। फोर स्ट्रोक यता पुसको लागि आउँदै I think revive महँगो पर्न सक्नेछ र फोर स्ट्रोक माइट जस्ट फिनिस छ भने एनएलजी हाइपर ओपी हुन्छ, हाइपर ओपी सुपर लाइट बसिरहेका छन्। Four stroke dead eye slayer अगाडि पुगिसकेका छन्, शाह पनि अगाडि आउँदै, सुस पनि अगाडि आउँदै, केडब्लुआइएन नकुँदैछ यता आइएनएफबाट भने INF getting finish by KWIN. Smoke हानेको छ सागरले यता र आइसकेर न सागर मात्र बाँकी, सागर फर्स्ट लिएर भित्र बसिरहेको छ प्यानिक रुममा र सागर अझै हातमा स्मोक मात्रै छ र फिनिस हुँदै फोर स्ट्रोक सागर भिएसएस खाँदै NLG getting wiped out by four stroke र एसएल यता एलएफपीसँग फाइट लिनलाई जाँदैछन् भने 8848 स्टिल टिडीलाई खोज्दैछन्। TD Pemba also getting knocked and finish र 8848 wipes out TD. Team old यता सेभेनतिर पुगिसकेको छन्, सेभेन नजिकै टिम ओल्ड भने सेभेनमा अझै पनि केडब्लुआइएन छ, केडब्लुआइएनको चारैजना नै बाँकी छ जस्तो लाग्यो, या चारैजना नै बाँकी छ र दुईवटा स्क्वाड सेभेनबाट वाइप भएको छ भने एसएल एलएफपीसँग फाइट लिइसक्यो न। डिडिडीहरू स्टिल वाटर पार्कतिर लुट्दैछन्। केओडी र टेस्ला चाहिँ जोनभित्र आउँदैछन् बिस्तारै। I think केडब्लुआइएन अगाडि बढ्यो भने चाहिँ टिम ओल्डलाई भेट्छ होला। यता सेभेनतिर नबसिकन अगाडि गयो भने चाहिँ टिम ओल्डको एरियातिर जान सक्छ जस्तो लाग्यो, तर जान्छ कि यता गएको छैन, घुमेर अर्को एरियातिर जान लागेको छ। र 884 एफओएनको पनि भेटघाट हुन सक्ने देखिरहेको छ। हकर स्टिल रिजर्भल एरियातिर हुनुहुन्छ भने एलएफपी र एएसएल भेट्ला भेट्ला जस्तो लागिरहेछ गाइस। हामी एएसएलतिर जाउँ, एएसएल गाडीबाट मुभ गर्दैछन् भने रोजकमा यता एलएफपीहरू हुनुहुन्थ्यो। रुइन्सको हिलतिर हुनुहुन्छ एएसएल, वाटर पार्कतिर हुनुहुन्छ। वाटर पार्कमा D2Dहरू थियो भने त्यहाँबाट मुभ गरिसकेका छन्। स्क्वाड हाउसतिर छ जस्तो लाग्यो अहिले चाहिँ D2Dहरू र स्कोप गरेर भित्र हेर्दैछन्। ASL trying to move into water park, जुन ठाउँमा D2D थियो, D2D already माथि पुगिसक्यो र एओई पनि माथि हुँदै गयो। केडब्लुआइएन टिम फाइभको नजिकै, team five is team old, team old KWIN Ragnar बगीबाट आउँदै थियो, बगी यता फनाना घुमेको थियो र फनाना घुम्दै Ragnar getting knock by team old र I think finish नै हुन्छ होला, कोही पनि छैन यता टिम ओल्डको नजिकै। D2D still okay water पार्कसँगैको यता स्क्वाड हुनुहुन्छ र एओई थर्ड पार्टीको लागि आउँदैछ, यता सुटिङ रेन्जमा हुनुहुन्छ एओई। केडब्लुआइएनहरू नजिकै देखिरहेछ। ह्याड्रोन अगाडि बढ्दै रिभाइभको लागि आफ्नो टिमलाई बचाउनलाई आउँछन् फ्रेन्जी र यता ह्याड्रोन हुनुहुन्छ केडब्लुआइएनको र टिम ओल्ड स्टिल केडब्लुआइएनलाई हेर्दै हुनुहुन्छ के रिभाइभ आउँछ कि नै भनेर। Frenzy trying to go for revive हो कि क्या हो?
र रिभाइभको लागि जाँदै यता अगाडि पुगेका छन् KWIN ऱ्याग्नार नक स्थितिमा र बगी, ओके बगी पछाडि छन्। सो फिनिस चाहिँ भएको छैन। सो रिभाइभ पाउनेछ यता टिम ओल्ड। इगो ओपी फ्ल्याङ्क हान्न खोज्दै, ओके हन्टर ओपी गाडीमा बस्दै फिनिसको लागि अगाडि बढ्दै रस आउँदैछ हन्टर ओपीबाट, रिभाइभ दिँदैछन् KWIN र पछाडि कभर फायर नै हुँदैछ र रिभाइभ भइसकेको छ KWIN ऱ्याग्नार फ्रेन्जीले फायर गर्दै टिम ओल्डका हन्टर ओपी गेटिङ नक डाउन र हन्टर ओपी थारे नै फिनिस। ऱ्याग्नार अझै पनि बाँकी छ, प्रोनमा सुतिसुति अगाडि जाँदैछन् भने KWIN had run getting knock by AOE Mallo OP VSS खाएको थियो वेयर स्काई ऱ्याग्नार फेरि पनि नक हुँदै फ्रेन्जी पनि नक भएका छन् इगो ओपीको हातबाट र KWIN losing members one by one है। र फिनिस गर्नलाई टिम ओल्डका अगाडि आउँछन्, AOE नजिकै छ। र ओल्डका ओनिल अगाडि बढ्दै फिनिस गर्नलाई गएका छन् KWIN को दुईजना नक क्लेम गर्दै भने मार्शल यता केडब्लुआइएनको माथि हुनुहुन्छ, तल AOE नजिकै छन्।
केटाहरूले पुस नै हाने होला। मलाई त अल्छी लाग्यो सोलो सोलो हान्यो त।
ओके मार्शल अझै पनि यता हुनुहुन्छ, AOEलाई फाइट लिन खोज्दै यसलाई यहाँ रुखको पछाडि बसिरहेको छ र गारा गाडी लिन आउँदै र गारालाई फायर गर्दै गारा गेटिङ नक डाउन KWIN marshal गारालाई फिनिस गर्ने प्रयासमा हुनुहुन्छ। त्यो सर्ट चाहिँ दिएका थिए तर फिनिस गर्न पाएन, अझै पनि फिनिस गर्ने प्रयासमा हुनुहुन्छ र कभर फायर आएको छ AOEबाट, नेट कुक गर्दैछन् KWIN marshal. मादारातिर नेट गयो यसलाई, सो स्मोक के भन्ने स्मोक हान्नुपर्ने नेट हाने यसलाई भर्खर मार्शलले
जानु पऱ्यो।
र मादाराले हल्का ड्यामेज खाइसकेको छ यता।
होइन, म गर्ने कि के?
गारा स्टिल नक इताचीलाई पनि फायर गर्दै इताची ड्यामेज दिनु खोज्दै मार्शलले चाहिँ ड्यामेज खाएका छन् आफै हुँदै र इताची डिभाइडको जाँदै मादारा अगाडि बढिसकेको छ। मादारा रकको पछाडि हुनुहुन्छ र cover fire return fire दिँदैछ यता मार्शललाई। प्रोनो बस्छन् KWIN marshal.
नहीं नहीं, वो तो वो तो
Mallo OP पनि अगाडि बढ्दैछ, अर्को स्मोक्स हानेको छ मल्लो ओपी अगाडि बढ्दै पुसको लागि र Mallo OP finishes off KWIN Marshal. AOE gets takes down होइन फाइनल मान्छे KWIN को र KWIN getting wiped out from the game. 8848 र टिम 8 नजिकै देखेको छ। 8848 के औरडक्स, ओके औरक्स औरक्स औडक्स के हो यो औरक्स जसलाई गाइस औरक्स अगाडि नक गरेका छन् FON को एकजनालाई र रिभाइभ दिँदैछ FONबाट।
गर्ने
FON को रेड डेभिल अलरेडी फिनिस भइसकेको छ नि यता र JR Arjen वाइटले साइड हुन्छ, आर्जेन वाइटले पनि ड्यामेज खाँदा आर्जेन वाइटले त्यति बेला बसेको छ। औरक्सलाई फायर गर्ने प्रयासमा र पिकै लिन दिएन गाइस, दरो फायरिङ आएको छ 8848बाट र पुस आइसकेको छ औरक्स माथि जाने प्रयासमा आर्जेन वाइट भित्र र के नक लिन खोज्दै थियो भने FON JR is already knock र बाँकी दुईजना माथि नै हुन्छ। नेट कुक गर्दैछ औरक्स माथि। ओके बरान्डामा एकजना छ भने थाहा छ र नेट कुक गर्दै भित्र चाहिँ हानेर बरान्डामा हानेनन् र FON साइल चाहिँ नक भएका छन् औरक्सको नेटबाट र last man remaining from FON Arjen YT मात्र बाँकी र आर्जेन वाइटी पनि फिनिस 8848बाट र 8848 wipes out FON। यताको फाइट जित्यो, टिडीलाई पनि वाइप गर्दै FON पनि वाइप गर्दै।
क्या हेर्नु
त्यता SL G2D र फोर स्ट्रोक नजिकै देखिरहेको छ, सँगै सँगै जाँदै D2Dलाई हेरौँ हामी। D2D एङ्गुस यता हुन सक्यो, D2Dको फुल स्क्वाडै छ होला यो घरतिर र D2D दर फायर दिएछ फोर स्ट्रोकलाई, फोर स्ट्रोक पनि माथि जानु खोज्दै फोर स्ट्रोकले भेट्नेछ ASL। Same compound लिन आउँदैछ दुइटै टिम्स र फोर स्ट्रोक्सले चाहिँ अगाडि गएका थिए र पछाडि गएका छन् भने शाह यतै रोकिरहेका छन्, गाडी त्यतै छ। मिराकल र ASL miracle शाहलाई खोज्दैछन्, गाडी देखिसकेको छ यता भने स्ले यता रिजको तल हुनुहुन्छ। ASL पहिला पुगेर यता कम्पाउन्ड चाहिँ क्लेम गर्न सफल भएका छन्। अब कम्पाउन्ड डिफेन्ड गर्नुपर्ने छ। टिम ओल्डले पनि फोर स्ट्रोकलाई फायर गरेको छ र ASL miracle getting knockdown by four stroke Shah स्कारेलबाट head shot खाएका छन् भने मिठो लङ रेन्ज नै हानेका छन् तर रुखमा बाउन्स भएर पछाडि आएको छ। फोर स्ट्रोक्सले ट्राइङ टु पुस इन गाडीबाट र नक भएका छन्। सुस अगाडि बढ्दै बगीबाट स्क्वाड स्तर पुगेका छन्, पुस आउँदैछ यताबाट झ्यालबाट भित्र छिर्न खोजेर झ्यालमै अड्केका छन् र के नेट हानेका थिए आफैले लाग्यो क्या हो।
नेट चाहिँ बाउन्सर नेट हानेको छ र एएसएल अलरेडी रिभाइभ भइसकेको छ। फोर स्ट्रोक सुस मात्रै भित्र हुन्छ। मिराकल फायर गरेको नेट गएको छ। फोर स्ट्रोक सुस हेभी हल्का ड्यामेज हुनुहुन्छ। चेन्ज तल आउँदै सुस स्क्वाड हाउसको तल। अरे भाइ के हुन्छ भने के सुस स्टिल नक भएको छैन, फर्स्ट लिँदै हुनुहुन्छ। एएसएल भित्र आउँदै र next nade knocks out four stroke सुस है। सो फोर स्ट्रोक सुस चाहिँ यता फिनिस हुनेछ भने एएसएललाई पुस आएको घाटो भएको छ। स्लेयरको पनि नक एन्ड फिनिस भएका छन् र सुस पनि नक एन्ड फिनिस पनि हुने भएको छ र भइसकेको छ भने फोर स्ट्रोकको दुईजना मात्र बाँकी हुन्छ। तलबाट D2D को कसले फायर हान्दैछ? D2Dले कसलाई हान्दैछ गाइस? D2Dले सायद त्यसलाई अरू एलएफपीलाई हान्दै होला। स्टिल फोर स्ट्रोक भर्सेस यता एएसएल हुन्छ हक र इएक्सआरको फाइट पर्न सक्नुहुन्छ, सँगसँगै हुनुहुन्छ र डेड I यता स्मोक हानेर पछाडि फल ब्याक गर्न खोज्दैछ जस्तो लाग्यो। हजुर केओडीहरू फुल रोटेट गरेर जाँदैछन् भने के हुनेछ गाइस हेरौँ। 8848 पनि भित्र जाँदै I think shooting रेन्जतिर जान्छ होला। र दह्रो फायरिङ चाहिँ एएसएलले दह्रो फायरिङ हान्दैछ स्मोक्सतिर, तर स्मोक्समा कोही पनि छैन र फल ब्याक गर्दैछन् फोर स्ट्रोक। शाह पनि यता फल ब्याक गर्दा फल ब्याक गर्न सफल भएका छन्। एएसएलले दुईजना मेम्बर चाहिँ फोर स्ट्रोकको फिनिस गरिदिएका छन्। Four stroke losing two members गाह्रो पर्नेछ दुवैलाई र बाँच्नुपर्छ। तल जाँदै I think team ओललाई भेट्छ होला फोर स्ट्रोकलाई हेर्न त गाइस तल जाँदैछ यता र तल टिम ओल नजिकै छ। र बङ्करतिर आइपुगेका छन् र बङ्करतिर भित्र छिर्ने प्रयास के फोर स्ट्रोक बङ्करभित्र गएका छन्। भित्र क्याम्प हान्न सजिलो सेफ स्पट छ यता। टेस्ला एएसएल D2D LFP सँगसँगै 8848 पनि अगाडि। 8848 कसकोमा जानेछ? 8848 गाडीबाट वाइप हुने त होइन नि गाइस। मुभ गर्दैछ, गाडी चेन्ज गर्न जाँदै जस्तो लाग्यो कि अर्को गाडी लिन जाँदै, अर्को गाडी लिन जाँदै जस्तो लाग्यो। दुईजना जम्प हानेर निस्केका छन् र I think 8848को नै फाइट पर्छ होला गाइस। सबैतिर स्क्वाड छ, D2D भेट्छ कि माथि एएसएल भेट्छ र गाडीबाट जाँदै एएसएलको एरियातिर पुगेका छन्। 8848 8848 लाई दह्रो फायरिङ दिँदैछ। जिओ गर्दा जिओ getting knockdown by 8848 Megatron. 8848 noob चाहिँ नक भइसकेका छन् उता भने अरोरेक्स बाँकी हुनुहुन्छ र 848 हन्टर ओपी पनि नक मेगाट्रोन बाँकी छ। मेगाट्रोन र अरो एक्स बाँकी हुन्छ। अरो एक्स नुबलाई रिभाइभ दिँदैछन् र मेगाट्रोन यता रिभाइभ दिनुपर्छ र गाडीबाट पुस आउँदैछ एएसएलको। हन्टर ओपीलाई रिभाइभ दिन फल ब्याक गरेका छन्। सेन्स रिभाइभ गर्दैछन् जिउलाई, दुवै ठाउँबाट रिभाइभ हुँदैछ र आगो ओके आगो कसलाई पुस गर्न जानला जस्तो लाग्यो गाइस। आगो ट्राइङ टु पुस जस्तो लाग्यो। फ्ल्याङ्क हान्दैछ, फ्ल्याङ्क पोजिसनमा जान खोज्दै र गाडीबाट झरेर चाहिँ नक भएन झन्डै र आगोको फ्ल्याङ्क चाहिँ पानी हालिदिएको छ 8848ले, आगो नक भएका छन् भने जिउ अब रिभाइभ दिनलाई जाँदैछ। एएसएल सेन्टले त नेट हानेको थियो। मिराकल पनि अगाडि बढ्दै एसएललाई पुस गर्न आउँदैछ।
खेल्छ र हो।
एसएलले पुस गर्न आउँदैछ 8848लाई। 848 Megatron getting knock down by Miracle र हन्टर बाँकी छ। हन्टर ओपीले fire, Hunter OP also gets knock down भने सेन्स नकडाउन भएको छ। पछाडिबाट अरू एक्सको स्प्रेबाट मिराकललाई यता शाहले हान्दैछ। I think शाहले नगर्छ क्या हो। शाहले दर फायर टप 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 र नक डाउन भएको छ यता र किल फिनिस गरेर एएसएलले नमिठो खाँदैछ फोर स्ट्रोक र 8848बाट। 8848को दुईजना बाँकी हुन्छ कि फर्स्ट लिनु हुन्छ भने दुईजना नक हुन्छ र डेड आईले स्पट गरेको छ नुबलाई फायर गरेको छ डेड आईले, तर नक चाहिँ लिन सफल भएनन्।
यहाँ त धेरै मान्छे छैन।
अरो एक्सले fire, Aurora X heavy damage, dead eye red डटको spray, deadly spray हान्दैछ डेड आईले र सा हल्का फलब्याक गर्दै एएसएलले कतिजना मेम्बर लुज गरेको त एएसएल सबैजना रिभाइभ हुँदैछ यसलाई, मिराकल पनि रिभाइभ हुँदैछ र फिनिस चाहिँ गर्न सकेनन् यता एएसएल बच्न सफल।
मेरो छैन मान्छे।
टिम 6 पनि आउँदैछ यता नजिकै। टिम 6 is four पछाडिबाट को आयो त खै र 884 getting noob getting knockdown by Jiu. Aurora X मात्र बाँकी छ। अरोर एक्सलाई दह्रो फायर दिँदैछ एएसएलले। 8848 is in a lot of trouble र एएसएल तन्न नक्स हुँदा पनि कोही पनि फिनिस भएन र कोही पनि फिनिस नभएको नै राम्रो गाइस।
दह्रो हान्दैछन् एएसएलले र नुबलाई रिभाइभ दिन खोज्दैछन् अरोर एक्सले, तर जिउ अलरेडी फ्ल्याङ्क गर्न लागिसकेका छन्, सो रिभाइभ दिन सक्दैन। अरोर एक्स फेरि पनि फलो गर्दै रुख पछाडि पुगेका छन् भने फोर स्ट्रोक भर्सेस एएसएल उता घरतिर कम्पाउन्डतिर हुँदैछ। यता 8848 अरोर एक्स आगोसँग फाइट लिन खोजेर गाडीबाट खोज्दैछन् यता अरोर एक्स र अरोर एक्सलाई फलो गरिसकेको छ। अब फोर स्ट्रोकतिर जाउँ। फोर स्ट्रोक स्क्वाड हाउसतिर आइपुगेका छन्। स्क्वाड हाउसभित्र छन् भने सा माथि रुखमा हुनुहुन्छ र डेराई चाहिँ तल हुनुहुन्छ। मिराकल के यता क्रेट कन्टेनरको पछाडि बसिरहेका छन् र एएसएल I think पुस गर्छ होला। के हो, what is this? सुई रगेर आएको छ गाडी त भयो के हो। र गाडी टनाटन छ गाई घरमा पाँचवटा गाडी छ, पाँचवटा। र एउटा अझ एएसएलसँग गाडी छ, छवटा हुनेछ होला। एएसएल यता अब स्क्वाडतिर पुस आउँछ कि नै त गाइज। र जोन अझै पनि यतै छ र केओडी चाहिँ हल्का जोन बाहिर बसिरहेको छ र अरू टिम खासै नजिकै छन्। त्यसला र टिम ओल हल्का नजिक हुन्छ। 8848 अरू एक्स पछाडि फलो गर्न सफल भएका छन् भने फोर स्ट्रोकलाई पुस आउँदै अब एएसएलबाट
यहाँ त कोही छैन है, कोही
र नेट आउँदैछ र नेट चाहिँ कनेक्ट भइसकेको छैन, भइरहेको छैन भने डेड I तल बसिरहेका छन्। कसैलाई भित्र नआउन दिने हिसाबमा। अरे भाइ कर्भिङ नेट हान्दैछ यता डेड आईलाई हेरौँ, डेड I तल बसिरहेको छ। डेड आईको अगाडि एएसएल आउन खोज्दै नेट आउँदै एएसएल जिउको नेटमा आगो नक र ड्रप छ एन्ड एएसएलको अर्को पनि नक, एएसएलको थर्ड म्यान नक डाउन र डेडाई बाँकी छ। डेडाईले यता किलर कन्फर्म गर्दै र लास्ट म्यान बाँकी छ र टु सेन्स एएसएल सेन्सले चाहिँ आफ्नो टिमलाई बचाउन सफल, तर दुईजना मेम्बर अलरेडी फिनिस भइसकेको छ। I think किल चाहिँ कन्फर्म नगरेको भए एएसएल वाइप हुने चान्स थियो। यता सेन्स मात्र बाँकी हुनुहुन्थ्यो भने एएसएलको दुई के एएसएल के फोरको दुईजना बाँकी हुनुहुन्थ्यो र किल कन्फर्म गर्दा गर्दा गर्दै अब रिलोड टाइममा एएसएल सेन्सभित्र आएर फिनिस गरिदिएका छन्।
यहाँ त यतातिर जानु पर्ला।
र एएसएलको डुओ मात्र बाँकी छ। अरू एक्स अब फाइट लिन आउँछ कि नै त? अरू एक्स अब अगाडि बढ्दैछ भने टिम 20 पछाडिबाट गाडी आउँदैछ। टिम 20 इजको टिम ओल I think देखिसकेको छ।
पहिला एकजना जाउँ
अरू एक्सले गाडी फायर गर्दै एओई गारालाई नगर्न प्रयास गरेको थियो, हेभी ड्यामेज चाहिँ दिएका थिए भने गाराले चाहिँ फिनिस गरिदिएका छन् र 8848 gets wiped out from the tournament हो के फ्रम this room भनेको टुर्नामेन्ट भने यार।
म जान्छु।
सो एएसएलको दुईजना बाँकी र एओईले अब एएसएललाई साइड पुस गर्छ होला। एएसएल हल्का तल जानुपर्छ रिचतिर।
त्यहाँ गाडी गइरहेको छ, अगाडि गाडी
हकहरू अझ जाँदैछ यता जोनतिर। केओडी स्टिल मुभ गर्दैछन् र के स्क्वाडतिर आइपुगेका छन् भने रोजकको हिलमा एलएफपीहरू हुनुहुन्छ।
यहीँबाट हाम्रो मार्क गरेको साइडमै
हकहरू के लो रिजतिर बस्दैछन् भने D2D centre जोनमा छन्।
म पर हेरेर
त्यसलाई पनि जोनको एजमा हुनुहुन्छ। टिम ओल्ड पनि जोनभित्र मुभ गर्दै टिम ओल्डले I think एएसएललाई दिन्छ होला। हामी त ओल्डतिर हेर्न जान्छ। ओल्डसँग कम्पाउन्ड छ, यता कम्पाउन्ड जोनमा छैन जस्तो लाग्यो। So old God I think उडाएर आएर गाडी अड्काए जस्तो छ।
गाडी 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 गाडीको साउन्ड
र माथिबाट एएसएल पनि जोनभित्र मुभ गर्नुपर्ने पछाडिबाट खै त एओई आएन। एओई कहाँ पुग्यो त? D2Dतिर पुगेको छन् एओई। ड्रपतिर क्लिक भयो र यहाँ दर फायरिङ भइसकेको छ। यता एङ्ग्विसले एओई मल्ल ओपीलाई नक एन्ड थाडै फिनिस गर्दै D2D स्क्वाडसमा कब्जा गरेर बसिरहेका छन्। इताची स्क्वाड तल हुनुहुन्छ। माथि मादारा गइसकेको छन्। मादारा भित्र गारा पनि जान खोज्दै यता भित्र जाँदै गारा एन्ड मादारा दुईजना नक र एओई एकजना मात्र बाँकी हुनुहुन्छ। एओई खोइ त एकजनाको इताची मात्र बाँकी छ।
यहीँ
इताचीलाई क्लिक गर्न खोज्दैछु। इताची एचपी भित्र रहेका छन्। Itachi also gets wipe out by D2D अभि र D2Dले एओईको फुल स्क्वाड वाइप गरेको छ।
यहाँ गाडी छ, गाडी पछाडि गाडी
स्क्वाड हाउसमा पुस आएको थियो। D2D I think को बाँकी हुन्छ? सबैजना बाँकी छ या सबैजना बाँकी। आरके मात्र नक हुन्छ र अरू कोही पनि नक छैन।
यहाँ गाडी पार्क छ।
यहाँ त केओडी र एलएफपीलाई चाहिँ अब जोन माथि सर्यो भने चाहिँ हल्का गाह्रो हुनेछ तलबाट जान, किनभने हक यता जोनको रिजमा बसिसकेको छ र D2D is in the center of zone. Team old team XR and एएसएलको fight पर्न सक्ने भने टेस्लाहरू एजमा हुन्छ। जोन कहाँ सिफ्ट हुन्छ गाइस त्यसमा गर्नुपर्छ। हामी आगोलाई हेरौँ। आगोले कसलाई हेर्दैछ त? आगो यता रिजमा हुनुहुन्छ। सर्ट्सहरू आउँदैछ एएसएल आगोलाई I think हकले हान्दैछ होला।
हामी यहीँ लेफ्टमा
हक लो रिजतिर हुनुहुन्छ र गाडी साडी हानेर कभर हान्छ। इएक्सआरहरू पनि माथि हुनुहुन्छ। इएक्सआरले कसलाई हेर्दैछ त गाइस? इएक्सआरले हकतिर हेर्दैछ होला र फायरिङ एएसएल पनि सुनिरहेको छ।
यहाँ गाडी
र जोन मैले भने जस्तै गाइज पानीको पारी पुगेको छ। केओडीलाई मुभ गर्न हल्का गाह्रो पर्ने, एलएफपीलाई यता हकले के के बन्न सक्छ, तर एलएफपीले आउन अगाडि नै मार्यो भने हकलाई मारेर आयो भने चाहिँ सजिलो हुन्छ गाइज। आगोलाई हेर्नु, आगो अगाडि बढ्न खोज्दै इएक्सआरतिर फाइट लिन आउँदैछ, पछाडिबाट अर्को गाडी आउँदैछ यता।
होइन, आउँदैन।
इएक्सआरको टिम ओलसँग फाइट पर्छ। टिम ओल चाहिँ मुभ गर्यो होला सायद। टिम ओलको गड चाहिँ जोनभित्र आइसकेको छ र इएक्सआर तलतिर हेर्दैछ।
यहाँबाट हान्नु।
एसएल आगो पछाडिबाट थर्ड पार्टी हार्न आउन खोज्दैछ।
ऊ यताबाट अगाडि
तिनजना छ गाइज यता। त्यसलाई फ्ल्यासले एलएफपी म्यान म्याक्सलाई नगर्दै डिटिडी आर्केले हक सुलभलाई नगर्दै र आगोले यता सुनिसकेको छ गाडी 86 फल ब्याक गर्दै क्लाउन वाइटी र आर्जुन वाइटी तल नै छन् र आगोले नमिठो दिन सक्ने छ गाइज।
तिमीहरू यहाँ छ नि, तर त्यही साइडबाट हान्नु। त्यहाँ रिल खोल्यो
आगो दौडिँदै तल इएक्सआरको दुईजना मेम्बर अलरेडी छ र स्पट गरेको छैन। आगो गाडी लिएर जाने प्रयास गर्दैछ र फायर गरेन इएक्सआर। बल्ल आगोले स्पट बल्ल फायर गरेका छन्। माथिबाट क्लाउन वाइटीले नगर्दै सेन्सले उल्टा नगरेका छन् क्लाउन वाइटीले र आगो भाग्न सफल भन्ने आर्जुन वाइटीले क्लाउन वाइटीले गर्न खोज्दै एसएस सेन्सले फिनिस गर्न खोज्दैछ। एसएस सेन्सलाई हेरौँ, सेन्सले फायर गर्दैछ र Arjun Whitey also getting knock down र बुल्जाइले चाहिँ आगोलाई नक गरेका छन्। यसलाई पनि स्प्रे गर्दै एसआर एक्सएल गेट सेन्सले यता लेफ्ट एन्ड राइट सबैलाई नक गर्दै र बुल्जाई मात्र बाँकी हुन्छ। एक्सआरबाट एक्सआर बुल्जाई भर्सेस अब एसएस सेन्स र जोन सिफ्ट हुँदैछ। 1 सेकेन्ड मात्र बाँकी छ र सेन्टलाई पनि जोनभित्र जानुपर्नेछ भने सेन्टले स्मोकतिर हान्दैछ यहाँ र स्मोक्सतिर हान्दै सर्ट्स कनेक्ट गर्न खोज्दैछ भने सर्ट्स कनेक्ट भएन र एक्सआरको पनि सबैजना नक हुँदै एकजना मात्र बाँकी। बुल्जाई रिभाइभ दिँदा क्या के रिभाइभ दिएछन् तर जोन ड्यामेज निकै खाइसकेको छ, रिभाइभ दिने त बेकारै भइसकेको छ।
एएसएल
र बुल्जाई एक्लै जोनभित्र जाँदै D2Dहरूतिर जाउँ हामी। D2Dले फायर गर्दैछ केओडीलाई, KOD Fluffy G is knockdown, dead shot बाँकी हुन्छ। डेड सर्टलाई पनि दिइसक्यो, डेड सर्टलाई पनि फायर गर्दै D2D अघिले सर्ट कनेक्ट गर्दा dead shot also gets finish र D2D wipes out KOD। र तल हकलाई पनि देख्दै D2D अभिले हेर्दैछ, हकको पनि कोही नक गर्न सक्छ कि बगिसक्यो के के पछाडि हुनुहुन्छ सबैजना। र पछाडिबाट एसएल सेन्स अझै पनि जोनभित्र आउनु खोज्दै जोन बाहिर नै हुनुहुन्छ, स्मोक्स हानेर आउँदैछन् र टेस्ला र टिम ओलको यता दह्रो फाइट पर्दैछ। टिम टेस्ला भतिज अगाडि बढ्दै टिम ओललाई नक हान्न ओके फिनिस हान्नलाई आउँदैछ। टिम ओलका गडलाई स्पट गरेको छ। डिटीको थरुवा हान्दै हाफ एचपी बनाएको छन् तर नक चाहिँ लिन असफल। बुल्जाई एक्सआरबाट बुल्जाई चाहिँ जोनभित्र आउन सफल भएका छन्। गडलाई अझै पनि देखिरहेको छ, स्कोपबाट स्कोपिङ गर्दै भने हक र यता एलएफपीको दह्रो फाइट हुँदै D2D। अरे भाइ यस्तो नहोस् न यार। एलएफपीभित्र छिरेको एलएफपी युनो बाँकी हुनुहुन्छ यता रेक्स is knock down.
माथि
एलएफपीको युनो मात्रै होला सायद, हेरौँ त युनो मात्रै बाँकी छ। रिभाइभ दिँदैछ यता रेक्सलाई, रिभाइभ चाहिँ भइसकेको छ भने यता SL Sen getting finish by D2D road dog Haq आर्कलाई पनि नक हुनुहुन्छ। एलएफपीसँग चाहिँ अहिलेको लागि कभर छ तर जोनभित्र छिर्नुपर्ने छ। जोन चाहिँ टिम 11 र D2Dसँग मात्रै छ, हक र D2Dसँग मात्रै छ। र माथिबाट चाहिँ रिच छ भने XR Bullseye getting finish by team old र D2D सबैजना जोनभित्र आइसकेका छन्। हकसँग जोन छ, हकले चाहिँ एलएफपीलाई भित्र आउन दिँदैन होला। हक सुलभलाई हेरौँ हामी, सुलभले एलएफपीलाई पुरै गेटकिपर बसिरहेको छ यता र गाडीतिर स्कोपिङ गरेर बसिरहेको छ। एलएफपी युनो र रेक्स चाहिँ मजाले कभर छ तर जोन मुभ हुँदैछ, अब जोन सिफ्ट हुँदैछ। सुलभलाई हेरेर बस्छौँ हामी। एलएफपी जोनभित्र आउन खोज्दै गाडीमा तर फायरिङ, कोही पनि नक भएन नि क्या हो। अरे भाइ कोही पनि नक भएन त र सेकेन्ड स्प्रे। अरे भाइ एलएफपी बस्न सफल भएछ त, तर गाडी पड्केर मर्ने चान्सेस देखिरहेछ। गाडी पड्केर युनो चाहिँ नक भएछन् तर रेक्स बचेछन् र रेक्सले यता रिभाइभ दिन सक्छ होला। र माथिबाट टिम ओललाई D2Dले पुस गर्दैछ। टिम ओलको दुई तिनजना नक देखिरहेको छ। टिम ओलको प्लेयर जोनबाट नै finish, team old gets wiped out. दुईजना चाहिँ नक गरेका थिए, त्यसलाई काका is knock down, flash बाँकी हुन्छ र हकले काकालाई फिनिस नै गरे, भतिज पनि फिनिस भएका छन् भने बाँकी फ्ल्यास मात्रै रहेको, त्यसलाई फ्ल्यासमा त माथि हुनुहुन्छ तर र हक रोहनले फायर गर्दैछ यता कता रोहनले फायर गर्दै रोहनलाई पनि फायर हुँदैछ D2Dबाट। D2D आर्केलद्वारा फायर गर्दै यता एलएफपीको चाहिँ पनि बाँकी हुनुहुन्छ र चारवटा टिम्स चाहिँ बाँकी 11 प्लेयर्स 4 टिम्स बाँकी हुन्छ। हकको फुल स्क्वाड, D2Dको फुल स्क्वाड, टेस्लाको सोलो र एलएफपीको ड्युओ बाँकी छ। LFP getting finish with the net कि क्या हो, रेक्सलाई चाहिँ फिनिस गरिदिएका छन्। युनो बाँकी हुन्छ अझै पनि।
र युनो अझै त्यहीँ पनि छ। D2D एङ्ग्विसले हेर्दै हुनुहुन्छ, एङ्ग्विसले सायद नमिठो पर्न सक्छ गाइज। अगाडि हेर्दै हुनुहुन्छ, एलएफपीले युनोले दिन सक्छ उल्टै। र D2D अगाडि बढ्दैछ गाडीबाट हकलाई पुस गर्नको लागि र हक अगाडि नै हुनुहुन्छ। D2Dहरू सबैजना गाडीबाट अगाडि बढ्न खोज्दैछ, ड्यामेज खाँदैछ नेट्सको र हकबाट दरो नेट फायर हुन्छ, पछाडिबाट युनोले फायर दिएर D2Dले फिनिस गर्दै एलएफ पनि वाइप भएका छन् भने D2D रोडग is knock down, स्मोक्सभित्र हुनुहुन्छ, रिभाइभ चाहिँ पाउँछ होला। 4v4v1 र ओके 4-1-4-1को सिचुएसन छ। फ्ल्यास अझै पनि बाँकी हुन्छ। हक I think यता D2Dलाई पुस गर्न जान्छ भने त्यसलाई फ्ल्यास मुभ गर्न खोज्दै त्यसलाई फ्ल्यासलाई स्पट गरेको छ। आर क्लासले फायर दिएका थिए तर हाफ एचपी बनाइदिएका छन्। फ्ल्यास स्टिल बाँकी हुनुहुन्छ। फ्ल्यास के गर्नुहुन्छ त गाइस, मुभ गर्दा गर्दै फिनिस हुन्छ। आर क्लासरले फिनिस गर्दै टेस्ला फ्ल्यास पनि फिनिस भएको छ र 4-1-4को situation D2D versus Haq for the chicken dinner. कसले खान्छ guys chicken dinner, D2D or Haq? र हकहरू स्मोक हान्दै कभर बनाउँदैछन् भने ए हकहरू कि D2D स्मोक्सहरू हानेर कभर बनाउँदैछ र नेट गएको छ हकलाई र हल्का प्लेसमेन्ट अलिकति मिलेन र जोन चाहिँ तल गएको छ र भाइ तल रिजमा छ तर जोनको ब्याटल गर्नुपर्छ। हाई ग्राउन्डमा आर क्लासर र सुलभ थियो र नेट आउँदैछ D2Dलाई, टनाटन नेट्सहरू फायर हान्दैछ हकले। फुल अन बम्बिङ वार हुँदैछ। D2Dहरू सबै हल्का लो एचपीमा छ, नेटहरू खाँदै हकहरू चाहिँ के एचपी चाहिँ मजाले छ र स्मोक्सहरू हान्दै जानु खोज्दै दुवै तिनवटा स्मोक्स हान्दैछ यता र जोन चाहिँ एकदम स्लोपतिर परेको छ। D2D अघि सुरुमा मुभ गर्नु खोज्दै टक्सिकले स्पट गर्दै पहिल्यै नगरेको छ। ल्याङ्ग्वेज अगाडि बढ्छ सक एन्ड क्विसले सुलभलाई नगरेर टक्सिक पनि नक डाउन। रोहन चाहिँ तल जोनभित्र मुभ गर्न सफल भनेर आर क्लास हाई ग्राउन्डमा हुनुहुन्छ। आरकेले I think माथि हेर्दै हुनुहुन्छ होला। आरकेलाई गाइस, आरकेले आर क्लासलाई स्पट गरिसक्नु छ। Haq is in a disadvantage right now. 3 on 2को situation छ भने रोहनलाई पनि नक गरिसकेको छ रोडगले र बाँकी ओन्ली are class. Are क्लासलाई spot गर्दा R class gets finish by D2D RK र जिजी भएको छ guys. Chicken dinner by D2D. D2D यसको खतरनाक किल्स छ, 6 6 12 14 kills chicken dinner by D2D भने हकको छ 3 किल्स, टेस्लाको 3 किल्स, एलएफपीको 1 छ, टिम होलको 5 छ, इएक्सआरको 0 छ, एसएलको के 7 8 9 छ भने टिम केओडीको 0, एओईको 4 किल, 8848को 6 किल्स, 4 स्ट्रोकको 6 किल्स, एफओएनको 0, केडब्लुआइएनको 5 6 7 किल्स छ, टिडीको 1 छ, एनएलजीको 0, आइएनएफको 0 र एसएमजीको 2 किल्स छ गाइज। र आजको सबै म्याचेस चाहिँ सकेको छ गाइज र सबैजनालाई thank you for participating and thank you for watching. र अझै पनि जसले हेर्दै हुनुहुन्छ लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको स्ट्रिम पनि सकिएको छ guys. Will be back at 7 PM tomorrow same time with rooms. र टाइममा आएर सबैजना छिरिदिनु होला र सपोर्ट गर्नलाई आइदिनु होला र thank you all for watching. र यति भन्दै आजको लागि चाहिँ good night guys, stay safe, stay home,